I wanna share this story कि होइन, मलाई पङ्क्चुअलिटीको स्टोरी एकदम मनपर्छ कि विजय दाईको चाहिँ स्पेसली होइन, किनभने दाईको अन टाइम रेकर्ड भनेको आज होला फर्स्ट टाइम ब्रेक भयो होइन, नभए you always had on time record कि होइन। Tell why you're punctual ल भन्नु त मलाई, ल share this with everybody.
The reason why I'm punctual is probably because I have adapted this habit from my flying, my job itself, where we are always punctual, the aviators, okay? That means cabin crew and the cockpit crew. We are always brought before the time. We need to start preparing. That is one of the reasons. But beside that, more than that is on my father. My father is a very strict martial law guy. It's a 8 बजी भनेपछि 7:45मा चाहिँ पुगे हुनुपर्थ्यो। Whether it's tennis, whether it's work. एक दिन I still remember 9 बजी म त सानो उमेरदेखि काम गरेको सञ्जय। We had Universal Package and Movers दरबार मार्गमा थियो कि हाम्रो अफिस ठुलो। So my father was an expert in moving stuff from one place to another place हुन्छ नि, रेजिडेन्सियल मुभ्सहरू एन्ड डिप्लोमेट्सहरूको सबै कामहरू हामी गर्थ्यौँ। So we had a packing to be done here in UN area यता थियो नि त पहिला। सो यहाँ सबै मटेरियल्सहरू लिएर आएर हामी प्याकिङ सुरु गर्नुपर्ने थियो by 10 o'clock. By 9 o'clock अफिसबाट मुभ हुनु पऱ्यो। म सामान लिएर आउँदा आउँदै आउँदा आउँदै, I think that's a big lesson for लिएर आउँदा आउँदै it was 9:20, 9:15 के भएको थियो, राइट अन the street सबैको अगाडि एक झाप हानिदिइहाल्थ्यो भने, ब्लडी फुल, ब्लडी इडियट भनेर। आमा, my father is a tough guy के। I was young, कति त्यतिखेर त 15-16 वर्षको त थियो नि। गाडी चाहिँ चलाउँदै रेनल्ट गाडी थियो, त्यो पनि गियर यस्तो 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 गाडी तान्ने हुन्थ्यो नि, त्यस्तो। So this and I was so mad, रोएँ, अब बच्चा त हो। त्यहाँबाट गाडी दन्काएर I came all the यस्तो, त्यतिखेर ट्राफिक पनि हुँदैन थियो, दरबार मार्गबाट यहाँ आउनुलाई it took me no time, I drove like mad dog.
40 मिनटमा त हामी त थानकोटै पुग्थ्यो होला नि, होइन?
पुग्थ्यो। त्यतिखेर यसरी ड्राइभ गरेर आएँ नि सञ्जय, वोन्ट बिलिभ, यहाँ आइसकेपछि I just offloaded everything and I went back home. फेरि मेरो पनि रिस चाहिँ कडा, गएर डम्की डम भित्तामा कहाँ कहाँ हाने, आफूले आफूलाई चोट।
Yeah, this is the good thing about Vijay दाई कि होइन, you ask him one question होइन, he's gonna stare so much हुन्छ नि होइन, होइन no होइन, which is a good thing के दाइ, हुन्छ नि होइन, त्यो धेरैमा त्यो खुबी हुँदैन कि।
That is the reason why I'm telling you. From that day onward, I hurt myself also. Ni. I had cuts everywhere. I was bleeding and all. Ni. I hit the pole. अनि बाउले त he didn't come एकछिन उसको mom was very worried. अनि बेलुकी आएपछि तँलाई मैले गाली गरेको होइन, sorry I hit you, तर you have to remember time is of value. तैँले त्यो मलाई 20 मिनट ढिलो गर्ने बित्तिकै my client so angry with me. They are the we survive on their word of mouth. अहिलेको जस्तो एड सेट गर्ने काम थिएन नि त्यतिखेर। So to be on time, to be punctual is very important if you want to do so many things. And I multitask. So for that reason also, I think it's very important, होइन?
त्यो अनि अर्को चाहिँ अघि प्रसङ्गमा जोड्दा कन्भर्सेसन होल्ड गर्ने एउटा स्किल हो क्या।
Of course.
हाम्रो स्टोरी टेलिङमा नि त्यही हो। The way we tell our stories is how much you can gain the attention. त्यो तपाईँले देख्नुहुन्छ नि, त्यो हलिउडमा यस्तो घिनलाग्दो स्क्रिप्टहरूमा फिल्म बनिरहेको हुन्छ, त्यो के बुझ्दा भने दुइटा, either they trying to tax बचाउन खोजेको प्रड्युसरले, अर त्यो director is so good at telling stories, story यस्तो राम्ररी भन्दैन नि त प्रड्युसर त्यहीँको त्यहीँ they are sold, हो यो फिल्मले चाहिँ नेक्स्ट बिग थिङ हुन्छ, नेक्स्ट स्टार वार्स बन्छ भन्छ, तर एक्जिक्युसनमा चाहिँ फेल खानुहुन्छ। सो कन्भर्सेसन सेटअप गर्ने चाहिँ स्किल सेट हो। अनि पङ्क्चुअलिटीमा चाहिँ यदि हजुरले आफ्नो टाइमलाई रिस्पेक्ट गर्दैन भने, म पनि I'm very punctual person. मलाई कुनै मान्छेले 9 बजी बोलाएको म ठ्याक्क 5 मिनट अगाडि पुग्छु अनि वेट गर्छु। मलाई थाहा छ नेपालमा त्यो मान्छे 1 घन्टा पछि आउँछ। तर मेरो आशा के छ भने अहिले होइन, मेबी इभेन्चुली ऊ चेन्ज हुन्छ होला, तर चेन्ज हुन्छ भने मैले के त ढिलो आइज, तपाईँ ढिलो आइज त्यस्तो भनेर होइन कि जस्ट इभेन्चुली उसलाई नि थाहा होला नि त, तिमीले आफ्नो टाइम रिस्पेक्ट गर्दैनौ भने you no one, तिमी आफूले आफ्नै टाइम रिस्पेक्ट गर्दैनौ भने त you wasting your own time. So
म अमेरिका गएपछि मैले यो अझ झन् रियलाइज गरेको कुरा कि म 2013मा युएस जाँदाखेरि होइन, मैले त्यो भने मेरो बानी अलिक ढिलो जाने बानी हो कि होइन, त्यो हो अनेस्ट होइन। त्यहाँ मान्छे 9 बजेर 1 मिनट भन्यो या 7 बजे बिहान मान्छे 7 बजे काम जानु पऱ्यो भने मान्छे पुगिसक्ने रहेछ कि। बिहानको 7 बजे मान्छे काम पुगिसक्छ कि। म त छक्क पर्छु कि कहिले काहीँ हुन्छ नि, कसरी गर्छ यिनीहरूले भनेर कि होइन।
क्लक इन गर्नु पऱ्यो काममा।
7 बजे बिहान के त like 7 in the morning people are at work हुन्छ नि।
Time management.
अनि त्यसपछि फेरि ठ्याक्कै होइन, फेरि काम सकिसकेपछि they are out of work too होइन। बट मलाई सकिङै लाग्छ कि हिजो मैले किन यो जोडाएँ भने हिजो मैले इथन हक भन्ने एउटा एक्टर हुनुहुन्छ कि होइन, मलाई एकदम मनपर्छ इथन हक। जो रोगनले चाहिँ इथन हकलाई बोलाएका रहेछन्।
ए।
अनि म एक्लै सिक्किमबाट नेपालसम्म गाडी चलाएर आएको हिजो। अनि सिक्किमबाट भनौँ न बोर्डर सडर क्रस गरेर नेपाल आइन्जेलसम्म मैले 3टा पडकास्ट सुनेँ होइन। एउटा जो रोगनको इथन हकसँगको, उही हो इथन हक, I believe यिनी नै हो इथन हक होइन, इथन हकसँगको, अनि अर्को जन सिनासँगको होइन। Anyways, Ethan Hawke being Ethan Hawke होइन, सच अ ब्रिलियन्ट एक्टर। यिनले अरू एक्टरको प्रशंसा गर्दै थियो कि, फर इक्जाम्पल डेन्जेल वासिङटनको होइन, डेन्जेल वासिङटनसँग मैले काम गर्न पाएँ र मैले कति कुरा सिकेँ भनेर होइन। यिनले यो टाइमको कुरा गरे भन्दा चाहिँ मलाई सबसे मन परेको कुरा चाहिँ के थियो भन्दाखेरि Ethan Hawke said you sit with other actors and spend time with them. त्यो के भन्छ प्री प्रडक्सनमा रिहर्सिङ हुन्छ नि, त्यतिखेर चाहिँ actually you figure out multiple ways of doing your character भनेर उनले भनेको थियो कि लाइक आफ्नै क्यारेक्टर चाहिँ कति डेप्थसम्म चाहिँ म जान सक्छु भनेर चाहिँ त्यो भनौँ न 3-4 जना त्यही सिन गर्ने एक्टर्सहरूसँग बस्दाखेरि चाहिँ एकअर्कासँग चाहिँ लिन सक्छ।
Yes.
So that's why you have to actually spend time with other actors भनेर चाहिँ उनले भनेका थिए कि त्यो उनको स्टाइल के त्यो हुन्छ नि, कुनै मुभीको उनले त्यो प्रसङ्ग जोडेको थिए कि।
I think त्यो चाहिँ यो त Hollywood होला, at least British film, western फिल्मतिर चाहिँ it's a very common practice के। For example, Daniel Day Lewis actor, I think has won like 4-5 time Oscar, अनि उहाँले I think 8-9 वटा मात्रै फिल्म गर्नुभएको छ है। So he hasn't done many film, तर जति फिल्म गर्छ is almost like is Oscar जित्ने फिल्म मात्रै गर्नुहुन्छ कि।
मेरो favourite Gangs of New York है।
Yes, the Butcher. उहाँको अब मेथड एक्टिङमा बस्ने बानी छ होइन। सो त्यो बानी बस्ने बेलामा छेउको को स्टारले चाहिँ उसको रिस्पेक्ट गरेर गरेको हो नि त। इमेजिन उहाँको मेथड एक्टिङ देखेर उहाँको एउटा सर्टन वे अफ लाइफ छ, अनि यताको को स्टार चाहिँ उसको इगो आएर चाहिँ उसले काम गर्ने भने उसले त्यो एक्टरको डेडिकेसनलाई रिस्पेक्ट गरेन भने त्यो सिन नै राम्रो हुँदैन नि त, किनभने त्यो केमिस्ट्री नै नेचुरल देख्दैन कि। सो उतातिर चाहिँ एउटा एक्ट्रेसहरू भएपछि के हुन्छ भने एउटा एक्टरले केही कमिटमेन्ट गरेछ नि, अर्को एक्टरले चाहिँ ओके यो प्रोजेक्टको लागि चाहिँ म झुक्न तयार छु because project is my film. किनभने उता त तिमीले बेस्ट लिडिङमा अस्कर जितोस् कि सपोर्टिङमा एक्टर अस्कर जितोस् कि बेस्ट सिनेमाटोग्राफीमा तिमीले अस्कर जितोस् कि अस्कर is Oscar कि मेरो फिल्मले अस्कर जित्यो भन्छ कि उता चाहिँ। अनि मैले नेपालमा चाहिँ के देखेको छु भने थिएटर एक्टर भनेर छुट्याइदिन्छ राम्रो एक्टर गर्ने मान्छेलाई, अनि कमर्सियलमा जसले सक्सेसफुल पाएको हुन्छ उहाँलाई फेरि थिएटर कहाँ आउँछ, उहाँलाई कमर्सियल एक्टर हो भने हामी आफै मेकरहरूले छुट्याइदिँदो रहेछ कि उहाँहरूलाई। तर हामीले उहाँलाई बिचमा ल्याएर ब्यालेन्समा काम गर्न सक्यो भने कमर्सियालिटी पनि चाहिन्छ, थिएटर पनि चाहिन्छ। अनि त्यो ब्यालेन्स मात्र हामीले नेपाली इन्डस्ट्रीमा ल्याउन सक्यो भने we have done like 50% job already done कि। त्यो पछि बल्ल हामी मेकरले चाहिँ राम्रो कथा लेख्न फोकस गर्नुपर्ने हो। त्यही भएर उहाँको एक्टर अहिलेको कुरामा जोड्दा चाहिँ उतातिर चाहिँ very common way of doing thing. यसो रिहर्सलमा बसेर एकअर्काको चाहिँ लाइन पढ्नुभन्दा पनि तपाईँलाई यो सिन कस्तो लाग्छ, मलाई यस्तो लाग्छ, यस्तो लाग्छ है, तपाईँले त्यो बोल्ने बेलामा यसो कफी खाएको थियो भने how about coffee चाहिँ फ्यालिदेऊ न त, ठिकै अन the spot न। त्यो रिहर्सल भनेको नै रमाइलो त्यो हो नि त उनीहरूलाई, यो सिनलाई कसरी इन्हान्स गरौँ, नट कि मैले मेरो स्क्रिन टाइम लुज गर्छु, मैले यो मेरो एउटा डायलग काटिदियो भने। अब मानौँ दुईजनाको सिन छ, यता 10वटा डायलग छ, 10वटामा चाहिँ उहाँको 5वटा छ, उहाँको 5वटा छ अरे। अब उहाँको दुईवटा लाइन हटाएर उहाँको दुईवटा दिएर सिन राम्रो हुन्छ भने त उहाँलाई सेक्रिफाइस गर्नुहुन्छ कि। तर यहाँ चाहिँ ओहो मेरोभन्दा बढी लाइन यसको छ, कहाँ हुन्छ, म ठुलो एक्टर हो, होइन होइन यसरी काम गर्छ जस्तो लाग्छ मलाई। मेरो धेरै एक्सपिरियन्स छैन तर स्क्रिन प्लेमा देखिन्छ कि त्यही भएको हिरो भएपछि धेरै डायलग हुनु पऱ्यो, सपोर्टिङ एक्टर भनेपछि थोरै डायलग हुनु पऱ्यो।
त्यसमा नि, what I want to add is, I've always believed in this. Okay? It's not the length of the role, it's the strength of the role. Okay? During the shoot of Everest, if you watched, there's only one scene that I've done, right? People remember that, and that is the most watched scene.
A rescue.
Was it the helicopter scene?
Yes.
Helicopter scene हो नि हजुरले त्यो जहाजमा त्यो helicopter गरेर होइन?
Helicopter, that is, yeah. But according to my, if you go through my script, then the number of scenes that we shot were four different scenes. Then suddenly I got a call from the director. You see, look at that. That's one.
हजुरले हलिउडमा गएर खिचायो नि?
Yes.
Pinewood Studios, UK.
Pinewood Studio खिचेको। अनिखेरि we were in the Alps, माथि भ्याल सनालेसमा, माथि बोल्जानोमा थियौँ।
Okay.
I spent 22 days for that shot there.
त्यो नेपाल आर्मीको हेलिकप्टर नै हो नि साँच्चीकै होइन र?
No, no, no. It was Italian
Rescue helicopter.
rescue helicopter. They did all those paintings just for that movie.
A okay okay.
Can you imagine?
तर यो त बेस क्याम्पै हो नि अब यो त ऊ गर्न मिलेन नि।
That part was shot in base camp, this part, okay?
हो हो
And again, strength of the role, you know, you see that gentleman there? He's from Avatar. That's a guy from Avatar.
Sam Eddington
A
Can you imagine? He's just done that small role. तर नेपालमा चाहिँ उसको म मेरोभन्दा धेरै डायलग छ। मेरो मनी सञ्जय चारवटा सिनबाट they call, look, they call, "Colonel, I think we need to discuss about, we have a proposal for sir. तिम्रो रोललाई एकदम एनहान्स गर्नु मन पऱ्यो हामीलाई, होइन? सो यो बाँकी रोलहरू, यो बाँकी सिनहरू राख्यो भने it'll just fizzle out. We want to make you come with a grand entry, you see. So is it okay if they won't take it out without notifying you? Because the amount, he knows that the number of pages that we had to sign contract, I think I did about 36 or 38 pages of, you have to give rights for everything, your voice, your moves, the way, everything, right?
signed the contract.
He knows much better. So they asked, so when you give, they also retain for you, you know? So they asked me and I said, "Okay, do I have your consent?" "Yeah, sure." I signed. So and that was the only part. And I'm so glad के त्यो पार्ट मात्रै भएको हुनाले now everybody remembers me. They त्यो त्यही पार्टले मात्रै, अरू पार्ट भएको सायद भुल्थ्यो होला।
अनि उ त्यो छेउको चाहिँ थानोस हो, बाई the way.
A Thanos हो नि होइन? यो थानोस हो नि, Because उसको चाहिँ मलाई याद छ यो सिनेमामा ऊ चाहिँ ऊ मात्र बाँकी हुन्छ के अरे।
Yeah. रेस्क्यु गरेर उसलाई लैजान्छ या।
कविता यो कहाँ हो? उसलाई मात्र मैले सोध्न मिल्छ के अरे, if I'm not mistaken होइन?
विजय सरले कतिबाट गर्नुभयो?
यो चाहिँ बल्जानको हो त्यो।
होइन होइन, त्यो त्यसरी बनाएन मैले।
होइन, फिल्ममा।
फिल्ममा त यो त एभरेस्ट हो नि होइन?
यस,
खुम्बु नै होला नि होइन कविता? यो त फेक गरे पनि होइन,
हजुर,
खुम्बुको हो त्यो।
खुम्बु नै होला नि होइन? कहाँसम्म हेली जाँदो रहेछ कविता, याद छ आफू उता जाँदाखेरि?
I think Vijay सरलाई बेटर थाहा होला।
Base camp, base camp it's
जे 7000 भन्दा माथि उडाउनु पाउँदैन के अरे सर, हो कि के हो?
उनीहरूको लिमिटेसन छ एक्वेरियलको, but Madan KC Dai broke that record.
Yeah.
He landed at 24,000 feet for that rescue.
For which rescue?
I mean, what? The same. That's a real story.
Based on true story.
यसको लागि, यसको लागि होइन?
It's a based on the real story.
यो कुन camp?
That's a Texan
Maybe Camp 3, from Camp 3.
multimillionaire. He was stuck. They needed to rescue him. So he went there with his co-pilot. Because of the weight factor, he couldn't just hover there. Yeah. So he came back and requested the co-pilot. He wanted to go alone in. So they took out everything. That's so realistic, you know? They took out everything from the helicopter to make it
Yeah, it's real.
हलुङ्गो बनाएर
light.
होइन, यसमा यो क्याम्प 3 हो कि क्याम्प 2 हो यो?
क्याम्प 3।
Camp 3 बाट Rescue गरेको रियल स्टोरी चाहिँ
Three. No, three but
camp 3 को हाइट हेर्नु त एकचोटि कति छ?
24,000, I think.
7,300, almost 7,000 above.
7300 meters.
7 21 22,000.
हजुरले फिटमा भन्नुहुन्छ इन्टु 3 गरेर होइन, हामीलाई चाहिँ मिटरमा सजिलो हुन्छ कि, किनभने
Okay.
स्कुलमा त्यही पढाइयो नि त।
884
21 22,000 something, होइन? Or something like that.
हजुर फेरि फिटमा जानुभयो
अगेन फिटमा जानुभयो,
Okay.
फेरि मिटर
हामी अनपढहरूलाई चाहिँ मिटरमा पढ्नुपर्छ।
7,000, yeah. 8848 भने जस्तो।
हजुर,
Okay.
होइन,
7,000 something.
7,000 plus हजुर। ल्यान्ड गर्नु चाहिँ दिँदैन के अरे नेपाल गभर्मेन्टले त्यो।
हामी किनभने
They just hovered.
8848
हजुर।
तर यहाँ चाहिँ अलिक एकछिन होभर गर्दै गर्दै, you see, 400, 7,400, that higher साइडमा they landed.
7200 to 7400.
You're unwell नि होइन? क्याम्प 3मा you're unwell कि?
फर्स्ट रोटेसनमा चाहिँ अलिक गाह्रो भएको थियो।
हो, याद छ नि मलाई, आफूले सेयर गरेको थिएँ नि होइन? कमन पुरै आन्सर छ Kavita, come on, we have to होइन, किनभने it's like त्यो कमेन्डेबलै हो कि होइन? त्यो पनि one of the first person at least मैले चिनेकोमा होइन, स्पेसली एन्टरटेनमेन्ट साइडबाट मे 18 अनि मे अर्को कुन चाहिँ डेट?
मे 19।
ल चाहिँ
990 24
19 होइन, राइट नेक्स्ट डे नि होइन? Man, amazing.
Amazing, Kabita, we're so proud of you.
तर दा यो चाहिँ एक्लो नभएको भए चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ, किन दिमागमै थिएन हिमाल चढ्ने। अनि एरियल क्यारेक्टर रिसर्च गर्दै जाँदा मैले हजुरलाई सेयर गरेको थिएँ नि लास्ट टाइम आउँदा। सो क्यारेक्टर रिसर्च गर्दै जाँदा चाहिँ हिमालसँग माया बसेको। सो विजय सरको एभरेस्ट मुभी पनि हेरेको थियो। त्यही माथि हाम्रो दिया पुन्दी हुनुहुन्छ, उहाँले चाहिँ अलरेडी एभरेस्ट समिट गर्नु भइसकेको थियो। अनि वान अफ the character हाम्रो, अनि उहाँले पनि मोटिभेट गरेर सो माहौलै त्यस्तो त्यस्तो भयो क्या त्यहाँनिर। अनि सरले नै आफ्नो स्टोरी सुनाउनुहुन्थ्यो, उहाँले माउन्टेन्सहरू यताउता गर्नुभएको एक्सपिरियन्स सबै कुराहरू होइन, अनि सबै इन्भाइरोमेन्टै त्यस्तो। त्यही माथि हाम्रो एक्लो मुभीको सुटिङ पनि हामी माथि हिमालयजमै गरिरहेको थियो, अब 4000 मिटर हाइट। अनि त्यहाँबाट चाहिँ अनि एभरेस्ट जाने अलिकति सोच आयो।
सो एक्लो नाम एक्लो मात्रै हो, एक्लो होइन कि हामी दुक्लो भोक्लो सबै के एक्लो, हामी एक्लो, तर मिलेर सबैलाई यो एक्लोलाई चाहिँ सलिड बनाएको छ कि। We share a lot of इमोसन्सहरू होइन, अनि हाम्रो हार्ड वर्कहरू। आज अलिकति कम्प्लेन पनि गरौँ ल।
Please.
This is one director here, he's gonna hide के। I mean, amazing guy. I'm literally, Sanjay, I'm literally living my dream. मलाई मेरो बाउको चाहिँ cinema nearly 4.5 decades back खेलेर आएपछिको मेरो मनमा भएको घाउ छ नि, अझैसम्म त्यो तृष्णा त्यो मेट्न सकेको छैन क्या। So the day I met him, अन्तिम संस्कार गरेँ, wow, first guy to actually take me out totally nude के। Who would ever come nude with nothing, just your bare skin, eh? Bird suitsहरू। मलाई र के अरे त्रिचन्द्र त्रिचु हाम्रो हिरो भाइलाई अरे। Then I come to this movie, and for that movie also I had to lose 22 kilos, come down from 108 to 86 kilos. You know?
I remember you shared that with me, भन्नुभएको थियो हजुरले।
2.5 months literally he was like, "Oh, is that you?" भनेपछि आएर होइन। त्यसपछि we went to do this. यो कुरा गर्दै गर्दाखेरि another thing, उहाँले मेरो युट्युबै बन्द गराइदिनु भयो अहिले। त्यत्रो राम्रो थियो है, तर no issues because I am happy at least हुन्छ एउटा।
अहिलेसम्म फर्केको छैन है त्यो?
आउँछ अब after this he'll give me in my permission, his permission.
It's मेरो सानो डिफेन्स आफूलाई गर्दा चाहिँ यस्तो, हामी नेपाल एज अ कन्ट्री कस्तो भयो नि, सिनेमा इन्डस्ट्रीमा चाहिँ युट्युबमा आउँछ, फ्रीमा हेरेर पाइहाल्छ नि। हामीले आफूले आफ्नै इन्डस्ट्री मारिराखेको छौँ कि। अब तपाईँले जति नै राम्रो फिल्म गराउनु भयो, फर्स्ट कमेन्ट के आउँछ, दुई चारवटा युट्युबमा, लास्टमा युट्युबमा हेरिहालिन्छ नि। अनि लास्टमा गएर हाम्रो ओटिटी मार्केट नेपालमा किन राम्रो छैन? युट्युबमा 15-20 लाख 30 लाखमा फिल्म बेचिदिन्छ, 10 वर्षको लागि राइट दियो। तर यदि हामीले त्यो युट्युब नभएर हाम्रो सबै मेरो दुइटै फिल्म एमाजोन प्राइममा छ कि म उता बाहिर बस्छु, सो त्यो एक्सेस छ नि त मसँग। नेपालमा पनि हामीले युट्युबमा फिल्म राख्न बन्द गरेर ओटिटीतिर पुस गऱ्यो भने थिएटरमा हेर्ने फिल्म र ओटिटीमा हेर्ने फिल्म छुट्टिन्छ क्या। अहिले विदेशमा I think India होला अनि इभन नेपाल थिएटर कल्चर भएको, नभए विदेशमा theatre culture is dying, it's a dying business. किनभने घरमा 60-70 इन्चको टिभी सब मोस्टली हुन्छ, सस्तो पर्छ, चाइनिज गुड्स। सो ठुलो फिल्म, मार्भल फिल्म, एभाटारहरू चाहिँ म हलमा हेर्न जान्छु, अरू फिल्म म नेटफ्लिक्समा हेर्छु, एमाजोन प्राइममा हेर्छु कि। अनि जब हामीले चाहिँ यो ओटिटी मार्केटलाई युट्युबमा फ्रीमा बेचेर चाहिँ हामीले मारिराखेको छ। अनि दाइसँग मेरो कुरा गर्ने बेला पनि के थियो भने, दाइ भीष्म भन्ने क्यारेक्टर गराएको छु, अल्दो एक्लो भन्ने फ्रेन्चाइज मैले क्रिएट गर्न खोजेको चाहिँ कल्की भन्ने कथामा गर्दै गरेको हो होइन। So it has a mythical element चाहिँ कल्कीको end of the world create गर्ने, तर त्यो कथामा पुऱ्याउने कसरी चाहिँ एक्लो किन छ भयो भयो खास छ फिल्ममा, तर टाइटल चाहिँ एक्लो राखेको छु। किनभने फिल्मको प्रेमिस चाहिँ मेरो के थियो भने normally end of the world हुन्छ नि हामीले हेर्ने बेलामा, जसले नि धनी देशमा भएको देख्छौँ कि न्युयोर्कमा मात्रै एलियनले एट्याक हुन्छ, लन्डनमा मात्र एलियनको एट्याक हुन्छ, लाइक हामी गरिब देश इभन एलियनले पनि don't care जस्तो टाइपको कि होइन। सो त्यही भएर योपालि चाहिँ how about end of the world चाहिँ नेपालमा सुरु भएको न, कस्तो हुँदो रहेछ गरिब देशमा एन्ड अफ the world सुरु हुँदा कस्तो हुन्छ, अनि त्यसको लोन सर्भाइभर चाहिँ को हुन्छ, अब त्यो फिल्म हेर्नु पऱ्यो त्यसको लागि।
लोन सर्भाइभर हेर्दा होइन।
हेर्नुपर्छ।
मैले प्लट
अनि त्यसपछि म भनिदिइहाल्छु नि, ट्रेलर हेरेपछि ट्रेलर लगाउँछ होइन, लोन सर्भाइभरको देखाउँछ होइन, विथ his के अरे 2090को R2-D2 त म जोडिहाल्छु।
अब यो कुरा गर्दा गर्दा होइन, अनदर थिङ, मैले कपाल पाल्नु पऱ्यो क्या।
I wear uniform.
यो होइन, यो होइन, go back, go back.
Lone Survivor Mark Wahlberg
तिमीहरू फेरि practically Lone Survivor trailer
It's a good film though, based on true story.
This is a really, really good film होइन? This is such a good film.
एक्लो वान।
एक्लो वान हाम्रो ट्रेलर चाहिँ लोन सर्भाइभरको ट्रेलर हाल्दैछ फेरि, बोइजहरू going crazy. There you go.
यसलाई 1 मिलियन पुगेछ।
ए, 1 मिलियन, ल गुड।
होइन, दाइको मात्रै सिन छ कि, ठ्याक्क अलिक अगाडि जाऊ त।
अब 30 सेकेन्ड्समा हुनुपर्ने हो।
याद छर्लङ्ग याद भइहाल्छ नि, होइन?
अब आयो ठ्याक्कै, त्यही हो।
Sure, we'll give a shout out to all the sponsors too, होइन? The hell with it. Oh, यो त्यो अघि नैको सिन अलिकति पछाडि जाऊ त। ओ, पज, यो हो कि? Pause, pause, pause. No, go back, go back. त्यो के अरे, मुस्ताङको त्यो सिनरी के, होइन?
There, pause.
यो हो कि जस्ट यो जसले आफ्नो आँखाले देखाएको छ यो सिनरी, उसले मात्र एक्सप्लेन गर्न सक्छ कि, होइन?
मैले I've already spoken के रे, you want to experience something, you have to go and experience yourself.
First time देख्दाखेरि, मुस्ताङ त पहिल्यै गइसक्यो हो नि धेरैचोटि।
अप्पर मुस्ताङ एक्लोले नै गएको। फर्स्ट टाइम देख्दा त it's mind blowing के, त्यो एउटा भिएफएक्सै गरेको जस्तो थियो, हिमाल एउटै रेन्जमा, पहाड एउटै रेन्जमा, ओपन स्टुडियो।
Open studio.
सो हेर्नु, सबै हिमालै पहाड सबै तल छ कि, अनि सर चाहिँ माथि ठ्याक्कै एउटा लेभलमा।
फर्स्ट टाइम जाँदाखेरि कस्तो फिल भएको थियो अप्पर मुस्ताङ, लाइक कागबेनी क्रस गरेर माथि लागिसकेपछि?
Sir can
height लाग्यो के अरे, हाइट लाग्यो, हाइट लाग्यो के अरे।
उहाँको एउटा स्टोरी छ, चकचक गर्ने बानी रहेछ होइन, फुल अफ एनर्जी के। अनि यहाँ काठमाडौँमा चाहिँ त्यो एक्सन सेक्सन उसको बढी रिहर्सल गर्ने बेलामा यता उफ्रेछु, उता आनेछ, सक्छ सर, यहाँ त्यहाँ दिनुभयो। उता उहाँ माथि 4000 मिटर माथि गएर एक्सन गर्न थाल्यो त एउटा सिन गर्छ, सर गाह्रो रहेछ है, ब्रिदिङ हेभी गर्छ, सेटमा बस्छ, ल्यास्स भएर बस्छ। अब हामी त चिसो खाने हो, एज लङ एज हामी त त्यो पेङ्गुइन जसरी के हिट ट्र्याप गरेर बस्यो, ओके हो नि त। उनीहरू त पातलो कस्ट्युम लड्नु, अब एक्सनको लागि कस्ट्युम पातलो हुनु पऱ्यो, बाक्लो लाउनु मिलेन, चिसोमा लडाएको पनि छ, हाइट पनि छ,
अनि हावा लागेको छ।
झन् दाइको त फाटेको कपडा थियो।
I had nothing.
So बिचरा उहाँहरूको चाहिँ, उहाँको फर्स्ट एक्सपिरियन्स मलाई कस्तो लाग्यो भने, I don't think हाइटले कति म्याटर गर्छ चाहिँ उहाँले पनि सोच्नु भएको थिएन। हाम्रो गोरा एक्टरलाई त, जेमीलाई त बिचरा उसलाई त लेखै लाएर ऊ त जाने बेलामा म त सक्दिनँ भन्दा पनि फकाइ फकाइ लगेको हो कि।
I picked him up halfway.
उसलाई त झारेर अनि रेस्ट नै गराएको थियो बिचमा, हाई लाग्ने रहेछ कि।
तल आएर रेस्ट गराएको थियो।
युकेबाट होइन?
युकेबाट।
युकेबाट भनेपछि
अनि फेरि हाम्रो यो गोरा एक्टरहरूको कस्तो हुन्छ, नो चाहिँ उनीहरूले भन्दैन कि, लाइक उहाँले होइन हाइट लाग्छ, 4000 मिटरमा गरेको छैन भनेको उहाँले सफ्ट ल्यान्डिङबाट लैदिन्थ्यो होला। न न, I can do action 4000 भन्न थाल्नुभयो। अनि आफ्नो रिहर्सलमा पनि देखाएको थियो कि आफ्नो घोडा सबै गरेको भने ओके, ट्राभल गरेको छ, उता मोरक्को पुगेछ, उता इजिप्ट पुगेछ एक्सनको लागि भने जस्तो ट्राभल गरेको छ। अनि he's really good guy.
C लेभलमा ट्राभल गरेर।
तर माउन्टेन लेभलको चाहिँ उसले चाहिँ बुझेन, तर उहाँले चाहिँ अब उहाँ त गोरा भयो बुझे, उहाँ त नेपालमा बसेको मान्छे अहिले त थाहा हुन्छ होला, मभन्दा नेपालमा बढी बसेपछि त उहाँलाई थाहा हुनुपर्ने हो। उहाँले
व्यक्ति होइन, जेमी बेगन होइन? होइन, यो कहिले सुट कहिले गरेको र हामीले?
लास्ट दसैँ।
लास्ट दसैँ भनेपछि भनौँ न अक्टोबर, नोभेम्बर।
नो, अगस्तमा जुन जुलाई अगस्त, सेप्टेम्बरमा सकेको।
महाबाढी समय।
होइन, आउँछु म त्यसमा, आउँछु म। सेप्टेम्बर 2024मा सकेको होइन भनेपछि त्यतिखेर त एभरेस्ट प्लानिङ बन्दा बन्दै थियो।
एभरेस्ट प्लानिङ अप्पर मुस्ताङमा भएको थिएन।
कुरा चल्दै थियो।
सो त्यो चाहिँ क्यारेक्टर रिसर्चमै थियो, गरिरहेको थियो। इभन फाइट सिन पनि गरेको थियो हामीले अलमोस्ट 5000 मिटरको हाइटमा, 4700 मिटर हाई। मैले त्यहाँ चेक गर्दाखेरि -15 डिग्री थियो। विजय लामा सरको वार्मर केही थिएन, अलमोस्ट बेयर बडी, सबै च्यातेको लुगा। मेरो चाहिँ त्यही सुट थियो। सो भित्र वार्मर लाउनु मिलेको थिएन एक्सन गर्दाखेरि। अनि यहाँनिर एक्सन गर्दा त पुरै त्यो माथि माथि हाई किक होइन, उडेको जस्तो लागेको थियो। अनि त्यहाँनिर पनि फुल एनर्जी दिएर गरेको थियो। अनि सरले केटी यहाँ आऊ, हजुर सर, यहाँ हेर, यस्तो यस्तो हेरेको त स्क्रिनमा त यहाँनिर छ कि मरि मरि के हानेको जस्तो लाग्छ।
माथि जाँदैन।
माथि नै जाँदैन, चिसोले जिउ कक्रेछ होइन, कस्तो गाह्रो, हाई लागेर यस्तो गाह्रो भयो त्यो एक्सन सिन।
नेक्स्ट टाइम चाहिँ म राम्रो बडी वार्मर ल्याइदिन्छु उताबाट, सो माथि माथि के खान पाओस्।
तर झन् सक्दैन। अनि यसमा मैले कुरा जोडिहालेँ, एकदमै गाह्रो भएको थियो त्यतिखेर चाहिँ होइन। अनि सिनियर एक्टरबाट चाहिँ के सिकिन्छ भन्दाखेरि चाहिँ त्यो अघि नै हजुरहरूले कुरा गरेको थियो नि, जस्तै सबैजना बस्दाखेरि आफ्नो को एक्टर्सहरू बसेर कुरा गर्दाखेरि you can learn so many things. झन् मेरो त नयाँ कुरा भयो होइन। अनि यस्तो गाह्रो भएको थियो मलाई, कामिरहेको थियो, तर साइडमा विजय लामा सर, he was like Chill, yeah, literally he was meditating के।
I was in the mood. I was in character.
अनि यस्तो -15 थियो होइन, सबैजना डाउन ज्याकेटमा थियो, म चाहिँ मेरो सुटमा थिएँ, भित्र वार्मर थिएन, तर एटलिस्ट मेरो जुन लुगा त च्यातेको थिएन नि त। अनि सरलाई देखेँ, अनि क्यारेक्टर एन्ड अल, कतिको सेक्रिफाइस चाहिन्छ केही ग्रेटनेस गर्नको लागि एन्ड अल, यति मजाले मोटिभेट गर्नुभयो। यहाँबाट पनि thank you so much sir है। I think हजुरलाई देखेर पनि मलाई त्यो आँट आएको होला कि यस्तो चिसो, म त अब त्यस्तो एक्सपिरियन्स त भएको छैन नि त मलाई।
जेन्जी लेभल पऱ्यो नि त, I'm 26 also. You know what? त्यो अलि भर्खर I just want to bring in के त्यो बडी वार्मरको कुरा प्रदीपले जस्ट सेड कि हामीहरू कति सानो थोरै रिसोर्सेसमा नि हामीले कति मेहनत गरेको छौँ के।
Oh my God, yes.
जस्तै एभरेस्ट सिनेमाको बेलामा त्यो you saw that Sanjay, त्यो भ्याल सनालेसमा गरेको थियो, -22मा गरेको हामीले के। तर त्योभन्दा तल त -15, -20 कुरोको त उसै हो नि त। After you cross -10, they all feel about same के। तर त्यहाँ हामीलाई एभ्री डे बिहान बडी वार्मर लगाइदियो र how the body warmers are like, you cannot wear it yourself. Somebody else have to come and help you out.
Yeah.
They put it in you. It's a suit. Then they'll ask you, breathe, keep, okay, blow it out. Then when you blow out, they come quiet and then pull the zippers on. Right? After some time, that body warmer starts warming up and Expand हुन्छ के।
Expand.
अनि हामी यसरी काम गरेछ। यो कुरामा चाहिँ मलाई के भन्न चाहन्छु भने, hats off to my director. This gentleman has been saying, हामी हलिउड जाने होइन भाइ, हलिउडलाई हाम्रोमा ल्याउनुपर्छ। And the first thing that when you did अन्तिम संस्कार, दाइ, look at this, this is amazing studio, yeah, हबिट्सदेखि लिएर सारा चिज हामीले यहाँ सुट गर्न सक्छौँ, why can't we do it?
सरकारले खालि यो टिनको ठुलो वेयर हाउस बनाइदेऊ, इलेक्ट्रिसिटी पुऱ्याइदेऊ, रनिङ वाटर पुऱ्याइदेऊ, अनि बरु स्लिपिङ ब्याग हामी ल्याउँला के बरु। तर कुना काप्चामा चाहिँ एटलिस्ट केही वेदर ब्याड भयो भने चाहिँ सेल्टर मात्र प्रोभाइड गरिदियो भने अनि गोरालाई मिलियन चार्ज गर्न सरकारले भइहाल्यो नि।
I'll give you example होइन। लास्ट नाइट म यति एयरलाइन्स काठमाडौँ फर्किरहेको बेलामा मैले रेभनेन्ट हेर्दै थिएँ कि होइन, एउटा सिनेमा लगाउँछ रेभनेन्टको ट्रेलर, यस्तो गरेर रेभनेन्ट, अनि रेभनेन्टमा चाहिँ वुल्फ बेयर फाइटिङ सिन भनेर गरेर त यो हेर्नु होइन, यो लियोनार्डो डिक्याप्रियो।
बियर होइन,
अमेजिङ।
ए, बियर होइन, BEAR है।
तर उ त्यो माथि आएको छ।
आइसक्यो, भइहाल्यो। बोइज वान्ट बियर कि।
Yeah, त्यो लाग्यो मलाई पनि, हाँस्दैछ।
यो सिन होइन, इट्स अलिकति हाई क्वालिटी यो
त्यो चिसोमै खेलेको अरे नि, होइन त्यो त? त्यो everything.
Director is amazing, उसको सिनेमाटोग्राफी पनि अमेजिङ छ। अनि लियोनार्डोले साँच्चीको मासु खानु पर्यो अस्कर जित्नको लागि यसमा चाहिँ।
अलि अगाडि जानु है यो।
अनि
Wow.
Vegan मान्छे छ नि त, अनि त्यो लिभर खान्छ।
सो बेयरको पछाडि जाऊ, पछाडि जाऊ, अलिकति पछाडि, अझ पछाडि, अझ पछाडि, guys, don't mess it up. ठ्याक्क उसले पछाडि फर्किने बित्तिकै there you go, भालु आउँछ, सक्यो। यो होल सिनेमा उनीहरूले अन the wilderness, जहाँ एक्चुअल जङ्गल, त्यो चिसो पानी, त्यो स्नो, त्यो बिहानदेखि बेलुकासम्म मात्र सुट गर्थ्यो अरे उनीहरूले, किनभने जस्तो उज्यालो छ, लाइट पनि युज गरेन अरे कि उनीहरूले होइन। The director, I forgot the Mexican director होइन,
Natural light Alejandro Cuarón something.
होइन, यो होल थिङ उनीहरूले सुट गरेको होइन, ट्रेलर पनि स्किप गरेर देखाउनु, एक्चुली उनीहरूले चाहिँ गएर त्यो लोकेसनमा गएर चाहिँ होइन, where was it filmed हेर त एकपल्ट, रेभनेन्ट कहाँ खिचेको थियो भनेर होइन।
फरेस्ट पनि यसको झन् ओपनिङ सिन याद छ, त्यो सुरुमा त्यो अमेरिकन इन्डियनहरूसँग ब्याटल सिन।
मैले यो कुरा क्या सञ्जयलाई चाहिँ अब तपाईँलाई हाम्रो इन्भिटेसन पहिला पनि हामीले गराएको थियौँ। अब एकचोटि नेक्स्ट मुभी हामीले काम गर्दाखेरि हाम्रो क्याप्टन प्रदीप शाहीले गरेको सट्सहरूको टाइममा नि, please, we'd like to invite you.
Done, done.
But we'll keep you warm, don't worry.
Welcome. The Revenant was shot in Alberta, Canada, होइन? अनि यदि अघि न के अरे हजुरले भने जस्तै यदि सबै वातावरण मिल्यो भने it can be shot in Nepal, त्यही भन्न खोजेँ होइन त?
Amazing. Yes, we can do everything.
त्यसमा त्यही हजुरको भोइस छ, मेरो छैन। म भर्खर इन्डस्ट्रीमा आएको 3 वर्ष भयो, बाहिर काम गरेकोलाई त नेपाल इन्डस्ट्रीमा आएको 3 वर्ष भयो। हजुरको भोइस छ। अनि मलाई चाहिँ अचम्म कहाँ लाग्छ भने हजुर त फिल्म इन्डस्ट्रीको होइन नि त, एटलिस्ट होइन, एक्टिङ गर्नुभएको देखेको थिएँ। तर प्रोमिनेन्ट फिल्म मेकर्सहरूको उहाँले कुरा अफकोर्स राख्नुहुन्छ कि यस्तो कुरा सरकारकोमा, किनभने त्यो सञ्चार मन्त्रीले बोलाइराख्नुहुन्छ नि त उहाँलाई, यस्तो कुरा राखिन्छ होला। तर मैले एक्जिक्युट किन हुँदैन त्यो यसो Such a good way to make money के। एउटा टुरिस्टलाई लोमाङथाङ जानु पऱ्यो भने $500 भनेको चाहिँ भोलि एक रातारात त्यो पोलिसी चाहिँ आउँछ। तर है, यहाँबाट हामीले हामीलाई रेभेन्यू कमाउन सक्छ होला नि त। त्यस ओपन स्टुडियो। अब त्यो कति टुरिस्ट आएकोमा त कति फिल्म मेकर पनि हुन्छ, आउँछ नि ठुल्ठुलो फिल्म मेकर, त्यो बाहिर पो हामीले डिस्क्लोज गर्दैन होइन, उनीहरूले त भित्रभित्र त आउँछ नि त। उनीहरू पनि उनीहरू आएर चाहिँ लाइक, हे नेपाल यस्तो राम्रो लोकेसन छ, म एउटा होइन एउटा इन्डी फिल्म गराउन मन छ, किन हाम्रो नेपाली फिल्मको बजेट त इन्डी फिल्म बजेट हो नि त उताको लागि। इन्डी फिल्म बजेट, इन्डी बजेट छ मसँग। एक्चुली उता चाहिँ $1 मिलियनको तललाई चाहिँ इन्डी बजेट भन्छ कि होइन, त्यो भनेको युएस युकेमा 1 मिलियन भनौँ, त्यो भनेको 14-17 करोडको लागि उनीहरूले चाहिँ इन्डी बजेट भन्छ कि होइन।
युएस कि युके? ओभरअल
अझ 17 करोड कोही विदेशी आएर नेपाली इन्डस्ट्रीमा खर्च गर्छ भने नम्बर वान पैसा भन्दा पनि हाम्रो टेक्निकल क्रुले काम पाउँछ, उहाँले सिक्नुहुन्छ। मलाई चाहिँ मेरो टेक्निकल क्रु मभन्दा जान्ने भने मलाई धेरै फाइदा, किन मैले मेरो भिजन त एउटा मान्छे सोच हो नि त, तर मेरो क्रु चाहिँ मभन्दा जान्ने छ भने त उसले त मलाई बुझाउन सक्छ नि त, यस्तो यस्तो गर्न मिल्छ नि, यस्तो गरौँ न भनेर सजेसन दिन पाउँछ कि।
उतार्ने मान्छे।
मेरो अहिले एक्लोमा एक्सपिरियन्स चाहिँ के भयो भने हार्डवर्कमा नेपाली क्रुलाई कसैले जित्न सक्दैन। 18 घन्टा 20, म त 18-22 घन्टै खिच्थेँ कहिले कहिले त, उहाँहरू चाहिँ बिना कम्प्लेन गरिदिनुहुन्थ्यो। तर टेक्निकल साइडमा चाहिँ उहाँहरू अहिले पनि त्यही सेम मेलो ड्रामामा मात्रै, अर्ग्यानिक सिनेमामा मात्रै एक्सपोज हुनुभएको छ। उहाँको ग्रोथ खै त, त्यो खिच्ने मान्छेलाई नि सेम ड्रामा खिच्दा खिच्दा वाक्क लाग्छ त्यो डिओपी दाइहरूलाई पनि, तर उहाँलाई नयाँ च्यालेन्ज पाए, नयाँ कुरा सुन्नु। रेभनेन्टको डिओपी, मैले नाम ठ्याक्कै त भुलेँ, उसको फिल्म यो रेभनेन्टमा खिच्नमा वाइड लेन्समा नेचुरल लाइट मात्र चलाएर खिचेको हो। उनीहरू त्यो अर्जेन्टिनादेखि क्यानाडामा गएर सबै त्यो रिमोट त्यो स्नो एरिया छ नि, त्यो अहिले भन्थेँ मैले लियोनार्डो
इमानुएल लुबेज्की।
लुबेज्की। अनि ऊ चाहिँ हाम्रो टेरेन्स मालिकको पनि फेभरेट डिओपी हो कि। सो डिओपी राम्रो भएपछि मेरो डिरेक्टर पनि म 10 गुणा राम्रो हुन्छु। लकिली मेरोमा चाहिँ बाबु दाइ हुनुहुन्छ, बाबु श्रेष्ठ, आउनु कि hats off to him.
Amazing guy.
उहाँ उहाँ नभएको भए एक्लो चाहिँ मैले उतार्न सक्थेन होला कि टेक्निकल साइडमा।
Hats off, yeah. Amazing guy.
तर उहाँ नेपालमा चाहिँ अन्डर रेटेड डिओपी भन्छु कि म। I think मभन्दा अगाडि उहाँको दुई चारवटा फिल्म कसैले नहेरेको थियो, तर म आएपछि I can C त्यो दाईको उसले 18 घन्टा किन काम गरिदिन्छ भने, मभन्दा सिनियर, मभन्दा 10 वर्ष सिनियर दाई हो, तर ऊ 18 घन्टा काम गर्न किन रेडी छ, दाइलाई मजा आउँछ जस्तो लाग्छ क्या। हामीले क्रुहरूलाई त्यो मजा दिन सक्यो भने र गभर्मेन्टले खालि त्यति एउटा फेसिलिटी मात्रै प्रोभाइड गरिदियो भने हामीले आज होइन त 10-15 वर्षमा ट्रिपल ए बजेटको हलिउड फिल्म नेपालमा ल्याउन सक्छु जस्तो लाग्छ कि मलाई चाहिँ।
The last big budget Everest आयो, एभरेस्ट पछि डक्टर स्ट्रेन्ज आयो, if I'm not मिस्टेकन होइन।
अनि अस्ति रिसेन्टली त्यो एक्सम्यान हो कि के को आउँदाखेरि they didn't do it.
पासाङ भयो।
होइन तर Nepal आयो भन्छ नि, नेपाल डिरेक्टली आएको होइन त, उनीहरू इन्डियाबाट जान्छ कि।
Too many procedures.
लाइक त्यो हाम्रो दार्जिलिङ उस गर्ने बेलामा, एप्पल जाने बेलामा एप्पलले इन्डियाको कम्पनीलाई सबलेट गरेर इन्डियाले नेपालमा लिएर आएको हो कि। Why can't हाम्रो नेपाल सरकारले किन गर्न सक्दैन त्यति?
सो बेसिकली पासाङ ए माफ पाउँ, हाम्रो शेर्पा तेन्जिङ, सरी पासाङ भन्छ होइन, शेर्पा तेन्जिङको स्टोरी जुन बन्दैछ त्यो भारतबाट आएको हो।
हजुर, त्यो प्रोडक्सन आइडिया चाहिँ मैले सुन्ने बेलामा चाहिँ त्यो चाहिँ इन्डियाबाट
हो नै, किनभने Tenzing Norgay Sherpa later on
Became Indian.
भइसकेपछि the pride the Indians carry over him is beyond imagination.
sorry Sorry, त्यो कुरा त्यो ऊ इन्डियन भनेर भनेको होइन कि प्रोडक्सन लजिस्टिक के।
होइन, मैले त्यो भनेको नि, because
They think they are he is
त्यो रिजनले पनि the whole thing came from there. यहाँ हामीले गर्नु सक्छौँ भन्ने।
होइन, मैले ओके, हजुरले भने पनि बुझेँ, हजुरले पनि भने बुझेँ होइन। My only try, I'm just trying to understand होइन, हाम्रोमा पनि त इन हाउस कम्पनीहरू त होला नि त, जुन कम्पनीले त I'm sure directly यदि फर इक्जाम्पल भोलि गएर लियोनार्डो डिक्याप्रियोको एउटा नयाँ चलचित्र बन्दैछ अरे, for example some new movie होइन, a brand new movie चाहिँ होइन, त्यो मुभी बन्दाखेरि त I'm sure we have production houses here which directly work with them नि।
त्यो त छ, मेरो आफ्नै कम्पनी छ, चार पाँचवटा कम्पनी छ। तर प्रब्लम के छ, अस्ति म कान्स जाने बेलामा कोस्टारिकाले 95% ट्याक्स रिबेट दिन्छ कुनै हलिउड फिल्म उहाँ गएर खिच्यो भने। हलिउडमा झन् बाहिर कोस्टारिकाको बाहिरको फिल्म कोस्टारिकामा गएर खिच्यो भने 95% ट्याक्स रिबेट दिन्छ कि।
इन्ट्रेस्टिङ।
इन्डियाले 40% दिन्छ। हाम्रो त हिमाल छ क्या, बरु 75% ट्याक्स रिबेट दियो भने 25% फ्री मनी आउँछ, उनीहरूले खाएको पैसा हाम्रो इकोनोमीमा झर्छ। मेरो दिमागमा चाहिँ यो कुरा चाहिँ म बुझ्दिनँ कि why are we not using it.
So आज राति जुन सिनेमा हेर्न आफू जाँदै हुनुहुन्छ नि 6 बजे होइन, धुरन्धर भन्ने सिनेमा लगाउ त, धुरन्धर भन्ने सिनेमाको एउटा सर्ट छ कि होइन। सो धुरन्धर भन्ने सिनेमाको सेट पुरै थाइल्यान्डमा बनाएर रहेछ होइन। हेर त, गुगल गरेर त, Dhurandhar cinema set made in Bangkok भनेर होइन। So whole set त्यो एउटा सिनेमाको त्यो होल पुरा एउटा उनीहरूले एउटा सहरै बनाइदिएछ कि होल सहरै उनीहरूले चाहिँ अपेरेन्टली त्यो चाहिँ सेट चाहिँ ब्याङ्ककमा गएर बनाइदिएको रहेछ होइन।
हो, पाकिस्तान
भनेपछि त हाम्रोमा पनि I'm sure जस्तै एउटा अस्ट्रेलियन सिनेमा लियम निसनको, don't do the trailer boys, don't do this, just do the set त गुगल गरेर त सेट मात्र गरेर गुगल गरेर त त्यसमा I'm sure you'll find it होइन।
नियलिसको आइसफल भने यति बेइज्जती थियो त्यो।
धुरन्धर मुभी सेट गरेर त त्यसमा भेट्छ के अरे।
ऊ त्यो तलको वाला होला, त्यो गाडी एक्सप्लोजनहरू भएको एउटा।
त्यो अति नै भेटेन मुभीको सेट भेटेन है। त्यो एउटा पुरा टाउनै बनाइदिएछ कि उनीहरूले।
ऊ त्यो तल गन बोकेको वालै हो जस्तो लाग्छ कि मलाई।
हो, त्यो चाहिँ हेर त तलको गन बोकेको वाला
त्यो बिचमा छ नि त्यो चुरोट खाएर उस गरेको वाला हो, I think यही होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, यही मुभीको। एनिवेज मुभीको सेटै पुरै चाहिँ अब त्यहाँ बनाइदियो भनेपछि it's intense कि। So maybe we could just go ahead and do that too down the road, you never know.
We could do that. We tried actually, my director has tried मुस्ताङमा
हामीले अहिले एक्लोमा एउटा सानो त्यो लोमाङथाङ माथि, कागबेनी माथि लोमाङथाङमा हामीले एउटा सानो गुफा सर भनेर सानो सेट बनायो होइन।
सेटै बनायो,
अब फनी थिङ के छ भने हामीले चाहिँ फ्रन्ट एन्ट्रेन्स एउटा ठाउँमा अनि पछाडिको ब्याक यार्ड एउटा ठाउँमा गरेको छु। तिनचोटि दुईचोटि बाढी आयो, अनि लास्ट बाढीमा त लाइक होल सेट नै डुबाइदिएछ क्या। सो त्यो 20 फिट तल खोल्सामा बनाएको सेट फिल्म सकिने बेलामा चाहिँ त्यो चाहिँ यो तालै भएको थियो कि होइन। अनि अहिले गयो भने चाहिँ त्यो ताल पनि पानी हटेर चाहिँ त्यो रोडको लेभलमा बाटो आएको छ कि अहिले होइन। अनि अब भोलि इमेजिन 40 इयर्समा नेपाल एकदम धनी देश भयो अरे, अनि त्यहाँबाट हामी नेपालमा आर्कियोलोजीमा एकदम इन्ट्रेस्ट आउनु थाल्यो अरे कि। अनि कोही मान्छे त्यहाँ गएर त्यो ठाउँ खन्यो भने हाम्रो फिल्मको गद्दी, हाम्रो टेक्निकल इक्विपमेन्टहरू, हाम्रो फिल्मको त्यो जेलहरू सबै देख्छ कि।
सब पाउँछ।
उहाँले के सोच्नुहुन्छ होला, यहाँ मुस्ताङमा खतरा एउटा किङडम रहेछ।
देखाउ त त्यो सेट हेर्नु त, यो हिन्दी मुभीको सेट। ओ ल,
ओ यही हो,
Look at this.
So डल्लै उनीहरूले थाइल्यान्डमा डल्लै लागेर अब यो मुभीको पुरै सेटै बनाइरहेछ होइन।
पाकिस्तान बनाइरहेछ उनीहरूले I think.
भनिसकेपछि अझ अगाडि जाउँ न, let's move forward त। अनि त्यहीँको लोकल्सहरू युज गरेको छ अरे कि।
हो।
ल यो होल थिङ is in, ल imagine this whole thing they made it होइन।
अनि I think यो फिल्मको पहिला चाहिँ if I'm not रङ त्यो एक्सट्र्याक्सन भन्ने पनि यहीँ सुटिङ गरेको हो क्या हो कि, त्यो रणदीप होडा अनि त्यो क्रिस हेम्सवर्थ भएको फिल्म पनि यहीँ गरेको जस्तो लाग्छ मलाई।
ए हो र, त्यो I believe they go to Bangladesh, they go to different countries and हो
I think त्यो बङ्गलादेशमा जान्छ नि, त्यो बङ्गलादेशको छ किन यो उनीहरूले त्यो अलिकति मुस्लिम पाकिस्तानमा गएर खिच्न मिलेन, सो त्यो पाकिस्तान बनाएको होला कि उनीहरूले। अनि थाइल्यान्डमा चाहिँ हलिउडको पनि त्यो थाइल्यान्डको स्पेसली त्यो न्यारो एलिवेहरू चाहिँ Thailand is known for that location, अनि यहाँ पनि त्यही गरेको होला कि उहाँहरूले।
लहरी भन्ने हो कि त्यस्तै के सिमिलर टाउन चाहिँ एउटा टाउन बनाइदियो हो कि होइन।
सो ए
सो प्र्याक्टिकली उनीहरूको एउटा वरि चाहिँ के रहेछ भन्दाखेरि मैले कता पो पढ्दै थिएँ कि अब थाइल्यान्ड अलिकति थाई चाहिँ नदेखोस् भनेर चाहिँ उनीहरूले त्यो रहेछ। भनेपछि anyways Thailand has that level of tourism, tourism मात्र नभनौँ न, मेकिङ मनीको एउटा बाटो त हो यो, त्यही भन्न खोजेँ होइन त हजुरले।
हो,
हाम्रोमा टुरिज्मको ग्रोथको निम्ति हाम्रो नेपाली सिनेमाले कति मद्दत पुऱ्याउन सक्छ।
So एक्लोको सेट जुन बाढी आयो भनेर हामीले लास्ट इयर मैले सुने पनि होइन।
At the same time के
हजुरलाई भिडियो पनि पठाइदिन्छु बाहिर, राखिदिनु होला।
Send it right now. खै गिभ हिम the phone त होइन, सेन्ड it right now अनि हेरौँला नि, why not, of course
फोनमा उता छ, म खोताल्दै गर्छु।
दुईचोटि बाढी लग्यो, च्यासलमा पनि लग्यो, तिनचोटि, sorry.
तिनचोटि, First time बिचमा आयो, बाढी गयो।
And for the first time I was so wrong. You know, I convinced him, look, that is a dry zone now. During monsoon, that part of Nepal is dry. Nothing is going to happen. It won't rain. भनेर I convinced him also.
म हजुरलाई पनि दोष दिन्न, मेरो लाइन प्रड्युसरले के भन्नुभयो भने एक्जिक्युटिभ प्रड्युसरले चाहिँ अन्तिम संस्कार खिच्ने बेलामा उता मुक्तिनाथ छेउमा खिचेको, सर यहाँ पानी पर्दैन सर भन्यो। खिच्ने बेलामा पानी परे परे भयो, होइन सर मैले त अप्पर मुस्ताङमा पानी पर्दैन कि सर भन्यो, योपालि दुईचोटि बाढी आइदियो। सो मलाई चाहिँ यहाँ रिक्वेस्ट छ, युएन सरकार तपाईँलाई जहाँ जहाँ खडेरी लागेको देश छ मलाई पैसा दिएर सुटिङ गर्न पठाइदिनु, मैले बाढी र पानी ल्याइदिन्छु,
बाढी लगाइदिन्छु भने
ग्यारेन्टी साथ होइन, त्यसमा कुनै शङ्कै छैन होइन।
ग्यारेन्टी छ। नत्र नि फिल्म तपाईँ राख्नुहोस् होइन, पैसा वापस।
यो बाढी अरे शिव, हामी कागबेनी भन्दा अब मुस्ताङ कहाँ गएर चाहिँ सुट गरेको कि लोवर मुस्ताङमै गरे?
यो चाहिँ अप्पर मुस्ताङमा, यो सो लोमाङथाङ माथि, अनि त्यहाँपछि चाहिँ यो सेट बनाएको चाहिँ कागबेनी लोमाङथाङको बिचमा
लोमङथानमाथि
सो बेसिकली अब मुस्ताङमा सेट बनाएको त होइन नि, it would have been costed you too much money नि।
किन त्यहाँ
होइन छ नि हाम्रो
नो छ नि, हामीले रकेटै
लोमङथानमा छ नि
रकेटको त्यो सटल चाहिँ।
बनाएछ नि।
अब मैले
सटल सबै माथि बनाएको त त्यत्रो आयरन पिसहरू लगेछ।
त्यो टरेन चाहिँ किन युज गरेको भने त्यहाँ अलिकति हरियाली देख्छ, अलिकति मुस्ताङको त्यो पहेँलो सेतो मात्र देख्छ, अनि अलिकति हिमाल देख्छ क्या। सो it's नेपालको पर्फेक्ट।
Arid land is also there.
बस
इट्स नेपालको के अरे पर्फेक्ट ऊ नै छ भन्न
रिप्रेजेन्टेसन के हरियाली छ, माउन्टेन छ, नेपालको त्यो मुस्ताङी त्यो ढुङ्गा छ।
त्यो अघिनको कुरामा के होइन, अघि नै कविताले भनिरहेको बेलामा मैले रियलाइज गरेँ कि त्यो एउटा एक किसिमको आर्ट चाहिन्छ भन्ने नि होइन। अहिले के रिसेन्टली के यो सरी टु से है, this is something very off topic होइन, यो पास्ट भनौँ न यो 48 आवर्समा कि एउटा व्यक्तिको भिडियो मेरो दिमागमा कतिचोटि यस्तै यो कसैले आर्ट अथवा कसैले यसरी त्यो हुन्छ नि इन्सपिरेसन भनेर कुरा गर्दाखेरि चाहिँ होइन, this might sound very different than what we are having a conversation about होइन। अस्ति अस्ट्रेलियामा बन्डी बिचमा सुटिङ भयो कि टेररिस्ट अट्याक भयो होइन, एउटा मान्छेले गएर टेररिस्ट उयो यो
That guy, yes. He went tackled him.
Yes.
Practically टेररिस्टलाई ट्याकल गरेर बन्दुक खोज्दैछ कि यो हो कि आर्ट
हो, यस,
यो आर्ट
होइन, यो रियल आर्ट के त्यो हुन्छ नि, रिल आर्ट होइन कि real art.
Some Ahmad something है this guy, yeah.
होइन, त्यो gas station I believe fruit shop त्यस्तै केमा काम गर्ने व्यक्ति होइन, there you go, this is the person होइन, अहमद L Ahmad होइन, फ्रुट
हो, उसी अहमद, see Al Ahmad
अनि यसमा एउटा ब्युटी चाहिँ म जोडिहाल्छु है, beauty, I know sounds very wrong, beauty word use गर्दा मुस्लिम मान्छे भन्दा यदि उहाँले त्यो नबचाएको भए हामी फेरि त्यो मुस्लिमलाई नराम्रो भन्न सबै लागि पर्थ्यो, तर त्यो लडेर बचाउने मान्छे नै मुस्लिम भयो नि त।
सप ओनर।
मुस्लिम पऱ्यो नि,
सो लास्टमा इभल त मान्छेमा हो कि यो रिलिजन धर्म त्यस्तोमा होइन, त्यो मान्छेमा।
not really, yes.
अनि उहाँको चाहिँ अब अनलाइन चाहिँ अहिले झन् वेस्टर्न अनलाइन चाहिँ नेपालको भन्दा झन् बिजोग छ, त्यहाँ त राइट लेफ्ट यस्तो हार्स डिभाइड छ क्या उता। तर I think यो पनि एउटा पोजिटिभली लिन सक्छ भने होपफुली यस्तो मुस्लिम मान्छेहरूलाई चाहिँ त्यो एक्टले गर्दा अरू मुस्लिम जो यङ भाइ बहिनीहरू हुन्छ नि, युकेमा धेरै मान्छे रेडिकलाइज हुन्छ कि नर्मली, किनभने उनीहरूले के भन्छ नि, अब हामी नेपालीहरू उता विदेश जाने बेलामा नेपाली भनेर छुट्याइदिएपछि ए हामीलाई हेप्छ, रेसिस्ट हुन्छ भनेर हामी एउटा कुनामा कुप्चेर बस्छ नि त। त्यस्तै यो यङ मुस्लिमहरू पनि त्यही उसमा पर्छ कि। एउटा ब्रिटिस एक्ट्रेस नाम त मैले भुलेँ, तर उसले एउटा भन्नुहुन्थ्यो कि गोरा बच्चाको लागि सुपरम्यान छ, ब्याटम्यान छ, स्पाइडरम्यान छ, सबै छ एज अ मोटिभेसन होइन। हामी मुस्लिमले हामीले टिभीमा हेऱ्यो भने हामी जहिले पनि गुन्डा ब्याट देखाउँछ। सो त्यो बच्चा के भएर हुर्किने त? उसले त के भएर हुर्किन्छ भने मलाई त सबैले हेट गर्दो रहेछ, सो म राम्रो मान्छे किन बन्नु पऱ्यो, हाम्रो रोल मोडलै भएन भन्थ्यो कि उसले। अनि that was first time मलाई चाहिँ कुनै त्यो इस्लाम धर्ममा चाहिँ मैले चाहिँ यो के ह्याज राइट पोइन्ट। हामीले जति पनि पहिला एटिजमा फिल्म हेर्थ्यौँ नि, रसियन ब्याड भन्ने हेर्थ्यौँ नि त, किनभने America good guy, Russian bad, त्यो त एउटा फिल्म होइन प्रोपागान्डा वेमा पुस गरिदिएको नि त हामीलाई। ऱ्याम्बोले जान्छ सबै अफगानिस्तानहरूलाई त्यो गरिब गाउँलेलाई बचाएर चाहिँ रसियाको कम्युनिजमबाट चाहिँ बचाएर चाहिँ अमेरिकन हिरो, अनि तालिबानहरू चाहिँ गुड भनेर सिकायो होइन हामीलाई एटिजमा ऱ्याम्बोमा। तर त्यसको 20 वर्षपछि तालिबान ब्याड भनेर सिकाइयो कि।
This is in every different thing नि। सो आज फर्केर हेर्दाखेरि when you think of Genghis Khan होइन, गेङ्गिस खान आज फर्केर हेर्दाखेरि we all Genghis खानको कतै न कतैबाट we have a part of Genghis Khan DNA भनेर भन्छ नि त होइन, सबैजनाको होल वर्ल्ड होइन। भनिसकेपछि when you think about it, त्यो हिस्ट्री पनि प्याराडाइम सिफ्ट हुँदै जान्छ नि त होइन। When you think about it आजको दिनमा we are talking about the people that त्यो नेरेटिभ कसरी सेट गर्यो भने, अनि such right word that you use होइन, सफ्ट पावर होइन, पुस गरेर पुस गरेर पुस गरेर राखिरहन्छ नि त होइन।
पुस गरिराखेको छ आफूलाई,
हरेक देशको आफ्नो सफ्ट पावर हुन्छ। अब जस्तै भनौँ न त्यो धुरन्धर सिनेमा, नभए त्योभन्दा अगाडि उरी सिनेमा होइन, सेम थिङ होइन।
उरी, सेम डिरेक्टरको
अब हाम्रोमा हामीले चाहिँ के पुस गर्ने भनेर कि होइन। सो अघि नै हजुरले भने जस्तै फर इक्जाम्पल हबिट भनेर अथवा भनौँ न लर्ड अफ the rings भन्यो भने लर्ड अफ the rings सँगसँगै मलाई न्युजिल्यान्ड याद आउँछ कि।
हो, पिटर ज्याक्सनले होल स्टुडियो बनाइदियो।
अनेस्ट भने मैले
हाम्रोमा किन नबनाउने, हाम्रोमा के कम छ?
होइन होइन, यस्तो के पिटर ज्याक्सन उहाँ न्युजिल्यान्डको हुनुहुन्थ्यो, उसले नै हामी जस्तो एउटा इनिसिएटिभ पायो कि म नि टोल्किनको स्टोरी अडाप्ट गरेर मेरो सानो फुची फुची हिल छ, अलिअलि माउन्टेन छ, टोल्किनको पर्फेक्ट ल्यान्ड यहीँ पाएँ भनेर उहाँले गरिदिनु भयो नि त होइन। किन उहाँ न्युजिल्यान्डको थियो, न्युजिल्यान्डलाई पुस गरिदिनु भयो।
Right,
He is a legend in New Zealand, किनभने उसले त आफ्नो कन्ट्रीलाई धेरै गरिदियो नि त थ्रु फिल्म के। पहिला पहिला चाहिँ हाम्रो वीर गोर्खालीहरू चाहिँ उहाँ गएर आफ्नो रगत दिएर चाहिँ देशको लागि नाम कमाउनु पर्थ्यो नि। अहिलेको जमानामा चाहिँ हामीले एउटा राम्रो फिल्म, एउटा राम्रो फ्यान भर्स दियो भने पुरा नेपाललाई चिनाउन सक्छ।
यही कुरामा प्रदीपको कुरा क्या, हाम्रो नेपाली चलचित्र अनि विदेशी चलचित्र पनि थुप्रै थुप्रै मुस्ताङमा सुट गरेको छ, छैन?
अनि
We have watched. Look at the difference between the visionary director who is brought in different भ्युज के।
तासी, ए तासी हो नि चलचित्रको नाम?
Yes, तासी,
माफ पाऊँ, मैले अघि नै भनेको छु। तासी होइन, Tashi is being filmed in मुस्ताङै रहेछ त।
मुस्ताङमा हो नि त।
सबै थोक।
हो त।
होइन, तर त्यो चाहिँ मलाई अनेस्टली म 100% उसमा चाहिँ थिएन, but at least this is great. Once the movie comes out, this is going to be such a fantastic story कि।
तर स्टोरी will be great हुन्छ, तर म नेपाल हामीले के पाउँछ क्या, उता कठैबाट एउटा शेर्पा दाईले चाहिँ यस्तो गरी हिमाल चढ्यो भनेर हुन्छ, उहाँको नाम चाहिँ 2 मिनटको लागि पाउँछ, तर टम हिडलस्टन उनीहरूले चाहिँ सबै श्रेय लिएर जान्छ 'cause they are the like the white guy that save the world नि त। तेन्जिङ भने I'm pretty sure ब्याकग्राउन्डमा एडमन्ड हिलरीलाई चाहिँ उसलाई पर्मानेन्ट देखाइदिन्छ होला, होइन?
Let's also be positive on that. This is a good thing. Come on, this is a great thing. Like Sahab, coming here, I feel you. I'm again, I'm on the के भन्छ के अरे उसको धारमा छु म। This is good पनि कि होइन। It'll come. It will come. Remember 2 years ago what I told you, होइन?
म इम्पेसेन्ट भएको।
आउँछ कि। म 2 दिन अगाडि भारतमा थिएँ। म एउटा इक्जाम्पल दिन्छु होइन। म 2 दिन अगाडि भारतमा थिएँ। मलाई के अरे कुनै एप मैले डाउनलोड, ल ओके स्टोरी है त। एक महिना अगाडि हो कि 2 महिना अगाडि म भारतमा थिएँ होइन। अनि हामी बसिरहेको थियौँ, अनि मलाई एलर्जी आयो कि, यो हातमा थोरै एलर्जिज हुन्छ नि, थोरै एलर्जी आयो होइन। अनि म जो साथीसँग बसेर ब्रेकफास्ट खाएको थिएँ बिहान, ऊ उतैको होइन। अनि उसले मलाई ब्लिङ्किट गर्न भनेर भन्यो कि। अनि एलेग्रा खान्छ नि त, एलर्जी आयो भने एलेग्रा खान्छ। अनि मैले चाहिँ नेपालमा चाहिँ एउटा क्यालामाइन लोसन भन्ने हुन्छ, त्यो पिङ्क कलरको, त्यो लगाइदिन्छु होइन।
होइन,
अनि उसले ब्लिङ्किट गर भनेर भन्यो कि। अनि मैले के हो यो ब्लिङ्किट भनेर भने, पख भनेर एप डाउनलोड गरेदेखि एपमा रेजिस्टर गरेर त्यो एलेग्रा र त्यो क्यालामाइन ब्रेकफास्ट सकिनुभन्दा अगाडि आइपुग्यो। सो मैले ब्रेकफास्ट, ठ्याक्क ब्रेकफास्ट आयो मेरो, ब्रेकफास्ट आउँदाखेरि मैले अर्डर गरेँ। मलाई एउटा डक्टरले फोन गर्यो, तपाईँलाई ठिक छ सबै थोक भनेर भन्यो। अनि मैले किन फोन गरेँ भनेर भन्दाखेरि, होइन तपाईँले चाहिँ दबाई मगाउनु भयो, सो दबाई मगाएको कारण चाहिँ हामीले चाहिँ डक्टरले चाहिँ फोन गर्नै पर्छ तपाईँलाई भनेर भन्यो मलाई डक्टरले। मैले एलर्जी आयो भनेर भने, ए ल ठिक छ भनेर भने डक्टरले एउटा साइन गरेर प्रिस्क्रिप्सन पठाइदियो। विदिन 13 मिनट्स, 13 मिनटको भित्र मेरो के भन्छ म जहाँ बसिरहेको थिएँ त्यो ठाउँमा बाहिर गेटमा चाहिँ सामान लिएर आइदियो, एलेग्रा एउटा अनि एउटा क्यालामाइन लोसन होइन। सो त्यो सर्भिस जस्तै अब यहाँ भारतमा त्यो सर्भिस रहेछ, विदेशमा गयो भने के अरे डोर ड्यास भन्ने सर्भिस रहेछ होइन।
नेपालमा पनि छ एउटा, के हो?
कमिङ टु that होइन, मैले 5 वर्ष अगाडि कुनै यस्तो सर्भिस हुन्छ भन्ने कल्पना पनि गरेको थिएन होइन। तर एटलिस्ट भारतमा त्यो देखेपछि हाम्रोमा पार्सल सर्भिस छ पठाएको इक्जाम्पल दिएको होइन। अब new things are coming, this thing will also come कि होइन, नेटफ्लिक्स will come कि।
अब म नेगेटिभ भएको होइन, मैले भनेको, तर why wait 5 years नि? मैले भनेको अब अहिले गरिहाल्नु भन्नाले रिसोर्सेस नभएर हामीलाई एपै चलाउन नआएर, फर इक्जाम्पल नेपालीमा यति धेरै मान्छेको एमाजोन प्राइम र नेटफ्लिक्स छ, जो चाहिँ इन्डियाबाट एउटा मान्छेले किन्दो रहेछ, अनि उसले चारजनालाई यहाँ गएर रेन्टमा 2000 कतिमा बाँड्छ कि।
अहिले गरिहालौँ।
युजरले त युज गरिरहेको छ नि त। यदि हामी कसैले नेटफ्लिक्स थाहा छैन, त्यो भएर 5 वर्षमा आउँछ चलाउँला भनेको भए चाहिँ फाइन, फेयर इनफ भन्थेँ म, होइन? तर हामीले त्यो सर्भिस चलाइराखेको छौँ, तर त्यो चाहिँ इलिगल वेमा चलाइराखेको छ। यस्तो कुरामा चाहिँ म एगेन म सरकारमा घरिघरि सरकार किन च्यापेको छ भने गएर ए बाबा सरकारले नि नेटफ्लिक्सको मान्छेलाई गएर पत्र लेखेर के, ए हाम्रो देशमा त यतिजना युजरले त चलाएको रहेछ, प्राइभेट बिजनेस हो, फोर्स गर्न मिल्दैन, लिगल वेमा केही गर्न मिल्छ, ल इन्डियालाई सब लाइसेन्स बेचिदेऊ न त।
I know,
जो मान्छेले अहिले चाहिँ इलिगल बिजनेस गराउनु भएको छ उसलाई नै एउटा बिजनेस पर्मिट देऊ। सो नेपाली युजरले चाहिँ लिगल वेमा गर्नु, किन अहिले चाहिँ हामीले यो गरेर के फाइदा भएको छ नि इन्डियालाई चाहिँ, ओ इन्डियामा त खतरा नेटफ्लिक्स हेर्दो रहेछ न, इन्डियामा खतरा हलिउड फिल्म हेर्दो रहेछ सोध्छ नि त। तर कति नेपालले हामीले हेरेको हाम्रो डेटाबेस नै काउन्ट भएको छैन।
हेर्ने त नेपालीहरू पनि हो नि।
म त्यो इम्प्रेसन भएको थियो, हाम्रो डेटाबेस नै काउन्ट नभएपछि 5 वर्ष लाग्ने काम पोटेन्सियली 10 वर्ष लाग्ला कि। अब 10 वर्षमा म 48 हुन्छु, I don't think 48 वर्षमा चाहिँ लाइक ओहो है नेटफ्लिक्स आयो नेपालमा, किन उता त भन नेटफ्लिक्स 3D आउला कि त्यतिखेरसम्म। सो मेरो इम्प्रेसन चाहिँ त्यति हो।
I know, working on it होइन। फेरि भन्छु, there so many things I cannot tell you अहिले होइन, बट वर्किङ अन it कि होइन। त्यो धेरै लुप होल छ, सरकारको मात्र पनि दोष छैन कि यसमा होइन। There so many other loopholes here कि होइन, to get these apps here कि।
हजुर हजुर,
मार्क my words गरेको छ कि होइन, धेरै ट्राई गरेको छ कि ल्याउनलाई, मार्क my words एकदम ट्राई गरेको छ होइन।
या हजुर
तर there are many other things कि I tell you off air होइन, many other things that work out कि।
हजुर। त एउटा म कुरा भन्ने त्यो कुरामा चाहिँ सरकारले भन्नुहुन्छ नि हजुरले, म युके बस्छु, म युकेबाट बिजनेस गर्छु, first thing they ask is government.
Please please.
यो एक्टर पनि हाम्रो जेमी बेकर यहाँ आउने बेलामा युकेको बी लिस्टर एक्टर हो, अपकमिङ बी लिस्टर एक्टर हो होइन।
उसको एजेन्टले मलाई यति क्वेसन सोध्छ कि एज if हामी त लाइक अफगानिस्तानको ब्याटल जोन हो कि हामी चाहिँ। 60सम्म हाम्रो राजा, 80सम्म वीरेन्द्र सरकार उता नेपाल युएस जाने बेलामा रोनाल्ड रेगनलाई चाहिँ उसलाई झन्डा गरेर चाहिँ एयरपोर्टमा लिएर आयो, welcome गर्थ्यो भने लास्ट 40 इयर्समा हामी कसरी अफगानिस्तान भयो? अब त्यो अफगानिस्तान डिसरेस्पेक्ट गरेको होइन, त्यो उहाँको त गभर्मेन्ट नै डिस्टेबलाइज भएर दुई तिनचोटि सरकार बदलिसक्यो नि त। हाम्रो त चाहिँ डेमोक्रेटिक, पहिला कन्स्टिट्युसन मोनार्की थियो होला, त्यो पछि होइन डेमोक्रेसी आइज नि हामी अहिले रिपब्लिक छौँ होइन। हामी त चाहिँ फ्री कन्ट्री छौँ नि त। तर समहाउ 45 इयर्समा चाहिँ एउटा गोरो एक्टरलाई नेपालमा हामीले नेपाली कम्पनीबाट नेपालीबाट ल्याउने बेलामा चाहिँ एज if हामी चाहिँ अफगानिस्तानमा बोलाउनु पऱ्यो जसरी एक्ट गर्नुहुन्छ उहाँले। तर त्यही उता ब्रिटिस सरकारले चाहिँ गोराहरूले चाहिँ एप्पलले चाहिँ यो खिच्न लायो भनेर ल्याउने बेलामा चाहिँ राजा उनीहरू। Two tier treatment not fair के। नेपालमा आउने उसलाई एप्पलबाट नेपालमा आउने सौभाग्य लाग्छ भने कुनै पनि एउटा नेपाली कम्पनीले चाहिँ बोलाएर आउने बेला उसलाई पनि त्यही एक्सपिरियन्स फिल हुनुपर्छ। अनि त्यसको प्योर क्रेडिबिलिटी कसमा जान्छ भने सरकारले त्यो वातावरण क्रिएट गरिदिनु पऱ्यो। प्रदीप खड्काले, हाम्रो एक्टर आज हुनुहुन्न, तर उहाँले एउटा यस्तो राम्रो आइडिया भन्नुहुन्छ कि जहिले पनि 100 वर्षमा नेपालले बेच्ने भनेको के हो? डिजिटल प्रोडक्ट, फिल्म बेच्ने हो। उमेर हुँदैन। हामीले अघि स्टार वार्सको कुरा गऱ्यौँ नि, 60 वर्षपछि कुरा गरिरहेको छौँ हामीले। फिल्मको एज हुँदैन कि। हजुरलाई मन परेको फिल्म हजुरले आफ्नो छोराछोरीलाई देखाउला, मैले मन परेको फिल्म मेरो छोराछोरीलाई देखाउला। यो चाहिँ अलमोस्ट फ्युचर इन्भेस्टमेन्ट सेक्योर गर्ने टाइममा हामी अहिले चुक्यौँ भने, अघि कोस्टारिका तपाईँ जानुभएको छ, it's beautiful place. अब स्विजरल्यान्डमा गयो भने कति एल्प्सहरू छ, मोस्ट जेम्स बन्डको त्यो भिलेन सिन हिमाल भन्ने बित्तिकै त्यहीँ गएर खिच्छ कि उनीहरूले। अब अर्को 10 वर्षको लागि जेम्स बन्डको फिल्म त्यहीँतिर डल्लेर बस्छ। अर्जेन्टिना छ अर्को, नेपालको जस्तो टोपोग्राफी भएको, उनीहरू पनि त्यहाँ गएर 40%को ट्याक्स रिबेट सिस्टम दिइराखेको छ। हामीले यो अहिले क्याप्चर गर्न सकेनौँ भने, अघि हजुर 5 वर्ष भन्नुभयो नि, इम्प्लिमेन्टेसनमा चाहिँ त्यो भनेको चाहिँ 10-15 इयर्स पछाडि पुग्छौँ।
अगेन यसमा सकाइहाल्छु म होइन, आउँदैन, हुँदैन। What you want is not gonna happen. Let's be realistic here होइन। यो 6 महिना सरकारले गर्नै सक्दैन, त्यसपछिको 5 वर्ष सरकारलाई टाइम लाग्छ। अब कस्तो सरकार आउँछ थाहा छैन होइन। So it's next to impossible कि होइन। अब त्यो कस्तो हुन्छ भने एउटा मान्छेले गर्ने पनि होइन यो देशमा होइन। त्यसै कारण चाहिँ there needs to be a very stable government here to be able to do what you're saying होइन। यति पनि त्यो तेन्जिङको टिम पनि यति पनि अब भारत भन्नुभयो जसरी आएछ नि होइन, I am very thankful to that होइन। I'll give you another example. 2 दिन अगाडि म सिक्किम गएँ। यहाँबाट सिक्किम जानलाई यहाँबाट के अरे बोर्डर क्रस गरेर हामी सिलगढी जानुपर्छ। सिलगढीबाट अनि त्यसपछि त्यही दार्जिलिङको बाटो हुँदै माथि हामी जानुपर्छ होइन। सिलगढीमा चार्जिङ स्टेसन छ इलेक्ट्रिक भेहिकल्सको, त्यस पश्चात माथि चाहिँ खासै त्यति साह्रो छैन होइन, हिल रिजनमा होइन। ठ्याक्क म 20 दिन अगाडि रसुवा गएको थिएँ होइन। रसुवा जाँदाखेरि यहाँबाट रसुवा जानु 4 घन्टा लाग्छ कि धुन्चे जान, धुन्चेदेखि यहाँ आउन 4 घन्टा, त्यही 3.5 घन्टा जति लाग्छ। 10वटा चार्जिङ स्टेसन छ होला इक्जाम्पल। म यहाँबाट त्यहाँसम्म जाँदाखेरि I found probably rarely any charging station होइन। भने चाहिँ हामी चाहिँ इलेक्ट्रिक भेहिकल्समा यति आत्मनिर्भर भइसक्यौँ होइन। मैले नेपाली गाडी लिएर गएको थिएँ होइन सिक्किम जाँदाखेरि। भनेपछि हामी एउटा कुरामा त एटलिस्ट म गर्व गर्छु कि हाम्रोमा चाहिँ इलेक्ट्रिक भेहिकल्स चाहिँ मजाले चाहिँ जता पनि देशको जुन कुनामा पनि लगे हुन्छ भन्ने खाले।
आज एउटा कुरो रियलाइज गर्नुभएको छ तपाईँले, काठमाडौँमा यसो हेरी हिमाल देख्छौँ।
हो। हो, मजाले।
योभन्दा अगाडि देख्दैन थियौँ है, केही यो वर्षदेखिको त झन् हिमाल प्रष्ट रूपमा हामी देख्छौँ। अहिले म हिजो मात्रै दिल्लीमा ल्यान्ड गर्ने बेलामा visibility hardly 1 kilometers, fog bound पनि होइन, that's total pollution के। तर इभीको आज गुड साइड नि, लाइक you said, हामीलाई इन्भाइरोमेन्ट क्लियर भइसक्यो, we are ahead. तर एउटा कुरा I agree with you and I also agree with you in many ways. तर यहाँ चाहिँ कस्तो भइरहेछ भनेदेखिलाई, from my point of view, I been movies for last 43 years, we have always struggled. तर यहाँ सेट माइन्ड्सहरू आएन भने, सेट माइन्ड्सहरू आएर मिलेर काम गर्ने समय आएको छ। जस्तै यो सञ्चार माध्यमको कुरा हामी गर्ने हो भनेदेखिलाई पनि हाम्रो भनाइ चाहिँ जहिले पनि के छ भने अब नयाँ सरकार जो आउँछ, जुन पार्टीहरूले जित्छ, अस्ति एउटा दस्तावेज पनि खडा गरेको थियो कुन चाहिँ पार्टीले, के भन्नुभएको छ भने उहाँहरूले, होइन अब इलेक्सन जितेर आएको सांसदहरूलाई मन्त्री होइन कि उहाँहरूलाई ल मेकर बनाएर राख्नु पऱ्यो र एक्सपर्ट्सहरूलाई चाहिँ मन्त्री बनाएर चाहिँ हामीले परिचालन गऱ्यो भने चाहिँ काम अलिक एक्सपिरियन्स।
झन्डैले हजुरै मन्त्री बन्न लाग्यो भने यसपालि के कुरा?
त्यो 6 महिनाको लागि त कसले गर्ने, काम गर्नु सकेन नि त, होइन?
Come in as a expert कि होइन, I'll give you open invitation होइन, यसपछिको सरकार बनेपछि होइन, I will give you open के अरे इन्भिटेसन।
म अलिअलि यस भन्छु।
होइन, come in as a expert होइन, advise the government.
You need good advices.
You getting me? Like not just you कि हलिउडमा पनि त्यत्रो साथीहरू हुनुहुन्छ हाम्रो होइन, नेपाली मूलका होइन, advise the government like we gonna open doors भनेर होइन।
त च्यानल नै छैन, that's what I'm saying कि च्यानल नै छैन हजुरको छ।
I am right here.
But you are Sanjay, म प्रदीप को।
No, you're not getting me. त्यसरी हुँदैन कि। I'll give you example. Incessant रेनमा 2003मा म 2005मा दाइ एउटा कम्पनी गएको म इन्सेसेन्ट रेन भन्ने होइन, नेपाली मूलको व्यक्तिको कम्पनी 2005मा 20 वर्ष अगाडि त्यहाँ म जाँदाखेरि उनीहरूले, म त एकदम म 17-18 वर्षको थिएँ, उनीहरूले डिज्नीको एनिमेसन गर्दै थिए कि नेपालमा।
राम्रो भिएफएक्स स्टुडियो,
अनि after 20 years, 19 years, last year I went back to that company again कि अब यसपालि चाहिँ अब दाइलाई अब के अरे होइन द चेयरपर्सनहरूलाई भेट्न जाँदाखेरि I was sucked कि उनीहरूको त्यो ग्रोथ देख्दाखेरि कि होइन, भनेपछि it is possible कि and they play a good role in getting work here कि।
वर्क यस्तो के हजुरलाई म नेपालभन्दा इन्डियाको भिएफएक्सको इक्जाम्पल दिन्छु है। इन्डियन अस्ति भर्खर त्यो रामायण भन्ने अनाउन्स भयो नि, 300 करोडको फिल्म, 3000 करोडको फिल्म होइन। त्यसको भिएफएक्स कम्पनी चाहिँ यो अस्को 11वटा अस्को जितेको ड्युन कम्पनी भनेर खुब हाइप भएछ होइन। त्यही कम्पनीले हाम्रो अर्को त्यो एउटा सार्क, फ्लाइङ सार्कको एउटा के फिल्म थियो कि हिन्दी फिल्म हाम्रो जुनियर एनटिआरको, त्यो खोज्नु भने त्यो one of the most meme भएको छ, सार्कमा यस्तो राइड गरेर जानुहुन्छ।
ओके,
सेम भिएफएक्स कम्पनी हो कि। भिएफएक्स बुझेको मान्छेलाई हामीलाई के थाहा छ भने बाहिरको देशलाई हामीलाई जसले पनि लेबर काम दिन्छ कि मोस्टली, जो उनीहरूको क्रिएटिभ हेड जसले नेपालीको आउँदैन नि त, इन्सेन्टिभ स्टोरीमा दाइहरू हुनुहुन्छ नि त, एक्सपिरियन्स दाइहरू, सुपरभाइजरमा उहाँलाई नाम राख्दैन कि उनीहरू जसले आफ्नो मान्छे पुस गर्छ, क्रेडिट उनीहरूले पाउँछ, त्यो क्रेडिटको वापत फन्डिङ उनीहरूले पाउँछ, पछाडि गएर ढाँट बाँझी राख्ने मान्छे चाहिँ हामीहरू भयो कि।
यो सिन भने
इभन त्यही ड्युन जित्ने कम्पनी, ड्युन गर्ने कम्पनीले, अस्कर जित्ने कम्पनीले गरेकै हो। अनि एकछिनपछि पानीबाट लुक एट the difference नि त, उता चाहिँ क्रिएटिभ हेड भिएफएक्स एक्सपिरियन्स गोरा मान्छे हो कि I think Italian कि अमेरिकन के थियो उहाँ चाहिँ होइन, यहाँ चाहिँ अब मोस्टली इन्डियन होला उहाँको उसको त्यो ल्याक अफ एक्सपिरियन्स। मैले भनेको सेम कम्पनी हो, सेम टुल हो, तर चलाउने मान्छे फरक भएपछि डिफ्रेन्स हुँदो रहेछ क्या। अनि हाम्रो यहाँ इन्सिडेन्ट स्टुडियोको चाहिँ सरकारले, मैले भने ए डिज्नी तिमीहरूले नेपालमा गएपछि चाहिँ भिएफएक्समा चाहिँ तिमीहरूलाई चाहिँ 40% ट्याक्स रिबेट दिन्छ मात्र भने उहाँले त 100 टाइम्स म बिजनेस पाउँछु होला नि। 40% ट्याक्स भनेको उनीहरूको 100 मिलियनको भिएफएक्स बजेट छ भने त्यो 40 मिलियन उनीहरूले बचाउने हो नि त। उहाँको काम बढ्यो भने त हामीलाई फाइदा, हाम्रो इन्डस्ट्रीलाई फाइदा हो कि। मैले भनेको उहाँ जस्तो एक्सपिरियन्स दाइहरूले त इन्डस्ट्रीमा चेन्ज ल्याउने त्यो गाह्रो हुन्छ नि। म बाहिरबाट आएको मान्छेले के एडभाइस दिने उहाँलाई?
Let there be a stable government and you will be advisor.
त्यो त 20 वर्षदेखि कुरा
होइन, आउँछ आउँछ होइन। दाइ झन् बेचरा कति कुरा होला दाइले त राजाको पालादेखि
40 years, 43 years भइसक्यो सिनेमामा, अनि एभिएसनमा चाहिँ 40 इयर्स भइसक्यो होइन। So it's okay, it's good to have a good conversation on topics.
तर पोजिटिभमा चाहिँ जेनजी क्राउडहरूबाट चाहिँ मलाई चाहिँ एउटा आशा के छ भने हाम्रो मोस्ट मलाई चाहिँ मेरो जेनेरेसन मिलेनियल जेनेरेसन चाहिँ हामीले ट्राई गरिदियो, तर आमाबाबाले विदेश जान हामी चाहिँ विदेश गएको हो होइन। सो 20 वर्ष चाहिँ हामीले खोक्रो छोडिदियो कि देशलाई। त्यतिखेर चाहिँ झन् पुरानो जेनेरेसनहरूले चाहिँ जान जानी गरेको त अफकोर्स सबैले राम्रो लागि गर्ने हो, तर हामी झन् बाँडे जस्तो लाग्यो कि। तर I am very hopeful of यो जेनजी जेनेरेसनबाट, किनभने म 20 वर्षमा पाएको नलेज उहाँले 8 वर्षमा पाउनुहुन्छ आजकल।
एक्लो हेर्न जेनजी नै आउने होइन, it's a sci-fi movie जसले जे भने पनि होइन। Gen Z revolution, Kavita, anything you want to add on this?
कति धेरै कन्भर्सेसन भयो सरहरूको होइन, हजुरहरूको।
सरी, मलाई नेग्लेक्ट गरेँ हामीले।
सो हिजो विजय सरले एउटा कुरा भन्नुभएको थियो कि if you don't know anything then listen, एकदम धेरै कुरा सिकिन्छ भनेर। Because of course he is twice my age, त्यही माथि प्रदीप सरको यति धेरै एक्सपिरियन्स छ, not only नेपालको बाहिरको पनि होइन। अनि म चाहिँ सुनिरहेको थिएँ कि हजुरको यति धेरै एक्सपिरियन्स छ, अनि आम जस्ट लर्निङ here कि सबै कुरा सुनेर। I think यो चाहिँ हजुरहरूको कुरा भइरहेछ, तर it's very fruitful for me. कति धेरै कुरा पहिला के कस्तो भयो, के कसरी चलिरहेको छ, because I'm very new, of course I'm Gen Z होइन। सो सबै कुरा थाहा छैन जेनजीलाई।
मोबाइलमा हेर्ने हो, हामीले एक्सपिरियन्स भएको छैन, मान्छेले बोलेको कुरा सुन्ने हो, सिक्ने हो, होइन? सो I think जे जति पनि देशमा भयो त्यो अझै म बुझेको छैन, किन भन्दा I'm not matured enough to analyze all this kind of things जस्तो लाग्छ। एउटा सेन्टिमेन्ट हर्ट भएको हो र I think एकदमै राइट कुरामा चाहिँ मुद्दा उठाएर हामी जेन्जीहरूले गरेको कुराहरू थियो त्यो। तर एट the end बिचमा के के भयो, कहाँ कहाँ के आयो, अब त्यो त पोलिटिक्स एन्ड अल, त्यो त of course you know it better, right? अनि मलाई खासै एनालाइसिस गर्नु पनि सक्दैन र त्यहाँसम्म मेरो लेभल, थिङ्किङ लेभल पुगेकै छैन, because I don't know all about the politics kind of things. अनि यसो बुझ्दाखेरि चाहिँ I think we should listen more, हाम्रो जेनेरेसनहरूले चाहिँ अलिक धेरै कुरा, because अगाडिको के कस्तो भइरहेछ त्यो कुराहरू चाहिँ जान्नु जरुरी छ जस्तो लाग्छ कि। हामी चाहिँ के छ, एउटा सर्टेन कुरा देख्ने बित्तिकै रियाक्ट गरिहाल्छौँ कि अहिलेको जेनेरेसनहरू हो स्मार्ट छ एक लेभलमा। अनि त्यसपछि I think we know पनि कि हातमै मोबाइल छ नि त अहिले त, सर्च गऱ्यो भने जे पनि आउँछ। तर I think experience मान्छेहरूको कुरा चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ, होइन? धेरै कुरा सिकिन्छ र त्योबाट एनालाइसिस गरेर फिल्टर गरेर चाहिँ I think हामीले डिसिसन लिनुपर्छ जस्तो लाग्छ।
अनि जेन्जीले गरिरहेको कुराहरू अहिले आजको दिनमा, what do you honestly think? किनभने you're a Gen Z too.
Do you really think जेन्जीले गरे हो त्यो सबै कुराहरू? I don't think so, because म त कतै पनि ढुङ्गा हान्नु गएको छैन नि त, होइन? बरु सपोर्ट चाहियो कि हेल्प चाहियो भने म त्यसमा चाहिँ म अगाडि थिएँ कि म गर्नुको लागि I was ready there के। त्यस्तो नराम्रो त I don't think सबै। तर भन्दैमा अब एजेड मान्छे जेन्जी नहुने भन्ने कुरा होइन, एउटा सर्टेन लेभलको ग्रुप अफ पिपललाई जेन्जी भनिन्छ, तर मनबाट पनि त जेन्जी हुन सकिन्छ, थिङ्किङ लेभल पनि जेन्जी हुन सकिन्छ, होइन? तर त्यहाँ अब जे जति डिस्ट्रक्सन भयो देशमा, I don't think त्यो जेन्जीको हातमा थियो भनेर, because त्योभन्दा अगाडि एकदमै पिसफुल प्रोटेस्ट भएको थियो र यसमा अब एनालाइसिस गर्नलाई चाहिँ I don't think I'm the right person to say.
त्यसमा चाहिँ मैले कुरा एड गर्छु। यो फेरि मेरो फिल्मको त्यो जेन्जी क्राउड भनेर त्यो भनेर भनेको होइन, इन जेनरल म बाहिर बसेको थिएँ, विदेशमा त बिबिसी यो हुन्छ नि, सबैको लाइभ हुन्छ नि, केही इभेन्ट हुने बित्तिकै उनीहरूको लाइभ च्यानल आउँछ कि होइन, 24/7 दिन्छ। हाम्रो नेपालको त्यो पनि थिएन। टिकटकमा न्युज देखिन्थ्यो, फेसबुकमा आउँथ्यो भिडियो, साथीले देखिस् यो देखिस् भन्यो, अनि टिकटकमा हेऱ्यो, अब युट्युबमा हेऱ्यो भने त्यो चाहिँ 4 घन्टा 5 घन्टापछि बल्ल आएको छ होइन। जेन्जी प्रोटेस्ट भयो, त्योभन्दा अगाडिको हाम्रो पालामा 2006-7 को प्रोटेस्ट भयो, त्योभन्दा अगाडि फेरि उता पञ्चायत फाल्ने प्रोटेस्ट भयो। यो प्रोटेस्टको नाममा चाहिँ हामी के भइराखेको छौँ भने लास्टमा गएर सिस्टम विन्स के। अस्ति जेन्जी भाइले त्यत्रो गरेर एउटा सिस्टमलाई हटाएको हो नि त, जे गरे पनि, या कति ब्याड एक्टरले के प्ले गर्यो भने, तर गभर्मेन्ट खस्यो, टेम्पोररी गभर्मेन्ट आयो, इलेक्सनमा आउँछ भन्ने भएछ होइन। अब के हुन्छ प्रब्लम भने गाउँघरको मान्छेलाई जेन्जी सेन्टिमेन्ट के हट्छ, तर इलेक्सनमा जाने बेलामा त हामी जेन्जीको एउटा पार्टी राम्रो युनिफाइड भएको छैनौँ भने अबको 6 महिनामा फेरि त्यही काङ्ग्रेस कम्युनिस्टको सरकार आउँछ जस्तो लाग्छ कि मलाई। किन गाउँमा भोट त देशभरि हाल्छ नि त, काठमाडौँमा त भोट हाल्ने होइन नि त, मेयरको भोट भएको होइन कि, यहाँ देशभरिको भोट हाल्न लागेको हो नि त। अब त्यो पुरानो पुरानो गाउँतिर त उहाँको त्यो बाजे बज्यैलाई के थाहा जेन्जीमा भएको के हो, आफ्नो छोरा बाहिर गएको छ, काङ्ग्रेसको त्यहाँ 20 वर्षदेखि आफ्नै कन्ट्रोल छ भने होइन बाजे योपालि त हामी चेन्ज गर्छौँ है, हाम्रो जेन्जी नेता यो भनेर यो यङ केटालाई उभाइदिन्छौँ होला। लास्टमा गएर 6 मन्थ्समा चाहिँ काङ्ग्रेस कम्युनिस्टहरू नै आउँछ होला जस्तो लाग्छ क्या मलाई। तर उहाँलाई फ्याल्नुपर्छ भने होइन मैले, उहाँको नयाँ लिडरलाई नयाँ भिजन राख्यो भने current system is okay. I'm personal fan of constitutional monarchy, तर राजालाई हटाइएको, जनताले हटाएको भनेपछि फेरि जबरजस्ती ल्या भन्न पनि मिलेन। तर मेरो भित्री मनबाट चाहिँ युकेको जसरी चाहिँ एउटा देशको एउटा प्रतिष्ठान भनेर जसरी मैले 80sमा 90sमा देखेँ नि त राजाले रेस्पेक्ट कसरी पाउँदो रहेछ विदेशमा, त्यो राख्न पाएँ भने चाहिँ मलाई चाहिँ विदेशमा बस्ने नेपाली एकदम ह्याप्पी हुन्छ जस्तो लाग्छ होइन। तर हामी नेपालमा बस्दैनौँ, सो यहाँको हाम्रो we have zero से के, यहाँको मान्छेलाई जे फिल हुन्छ उहाँको से हुनु पऱ्यो त्यसमा। तर अब चाहिँ जो आए पनि यो हामी जेन्जी एमाले काङ्ग्रेस भनेर छुट्याउनुभन्दा यो एउटा ब्याच अफ लिडर थियो, उहाँले चाहिँ राम्रो गर्न अब जान जाने कि नजाने अबुझमा भयो, गर्न सक्नु भएन, त्यो लेयरलाई हटाऊँ, युथलाई ल्याऊँ, काङ्ग्रेसको युथ होस्, कम्युनिस्टको युथ होस्, माओवादीको युथ होस्, जेन्जीको युथ होस्, युथ सबै ल्याएर चाहिँ होइन देश बनाऊँ भन्यो भने I don't think it's a complicated thing के। तर हामी चाहिँ somehow it's making sound like it's a very complicated thing. होइन, what do you think, Vijay दाइ?
मलाई त होइन, you are absolutely right. तर म चाहिँ फेरि I am always a positive thinker क्या। यो पार्टी पोलिटिक्स, डेमोक्रेटिक नर्म्समा पार्टी पोलिटिक्स is एकदम इम्पोर्टेन्ट। तर तपाईँहरू हेर्नुहोस्, कुनै पनि पार्टीको दस्तावेज होइन पढ्ने हो भने त्यो पार्टीको दस्तावेजमा, विधानमा जनतालाई दुःख दिनुपर्छ, क्राइम गर्नुपर्छ, चोर्नुपर्छ, ठग्नुपर्छ, गोली हान्नुपर्छ, मार्नु कहीँ पनि लेखेको छैन। जनताको हितमै मात्र छ है। एकाध दुई चारजना नेताको कारण त्यो होल पार्टी नै टेन्ट भएको हो कि। हामीले एउटा कुरो चाहिँ के बुझ्नु जरुरी छ भने म त त्यो समयबाट आएको जुन दिन डिक्टेटरसिप जस्तो त थिएन पञ्चायतको टाइममा। हामीले ल 36 सालमा केही नगरेको मान्छे हामी कुटा खायौँ होइन, हामी जेभियर्सतिर थियौँ त। सो टाइम हेज चेन्ज के। लाइक अहिले जेन्जीको कुरा गरौँ भने जेन्जी पनि नेपाली हो, त्यो कङ्ग्रेसको मान्छे पनि नेपाली हो, एमाले पनि नेपाली हो, माओवादी पनि नेपाली हो। के भएछ नेपाली र नेपाली लडाउने कुनै अर्को संस्थाहरूले मिलेर लडाएर डिभाइड एन्ड रुल गेम खेले हो। I think it's time we unite. हिजोको दिनमा के भयो, we have to forget. I'm sorry, हाम्रो मेमोरी भनेको नि लाइफमा if you remember everything from the day you start remembering, you will go berserk.
हो।
Sanjay, that is the auto system is such that you have to forget. It'll make you forget. Just when my mom passed away, I still remember, होइन, तर यसो सोच्यो भने मात्रै आउँछ, तर it's already out. सोच्यो भने मात्रै। सो हिजोको दिनमा के भयो थाहा छैन, कुन कुन के के चला, मलाई पनि दोष लगाएको छ, ए मैले फलानुलाई गरेँ, यसो गरेँ। जिन्दगीभरि मैले जनताको निम्ति सेवा गरेर यहीँ बसेर काम गर्ने मान्छे, एउटा ढुङ्गा नउचालेको, उचालेको, एउटा सलाई नकोरेको मान्छेले अभद्र काम त गर्दिनँ नि। सो वाट्स ह्यापन is हिजोको दिनमा यो सबै अघि कविताले भने जस्तो थट एकदम गाह्रो भयो, उकुस मुकुस भएको समयबाट निक्लेको समय सक्यो, त्यो सक्यो। You cannot bring it back. त्यसले त्यो पहिलाको जस्तो सिंहदरबार त्यो पाइँदैन। You have to rebuild that, okay? आजको दिन आयो, आजको दिन त कमान, let's unite. अब त हामी सबैले जेन्जीले पनि they have to forget. त्यो एमालेका कार्यकर्ता मेरा भाइ बहिनीहरूले पनि भुल्नु पऱ्यो, कङ्ग्रेसकोले, हरेक पार्टीकोले भुल्नु पऱ्यो कि हिजो हामी एक आपस रुवान्डाको हिसाबले न तुत्सी र हुटुको एक्जाम्पल दिन्छु, मिलियन्स डाइड, एउटाले अर्कोलाई देखेको काटिदिन्थ्यो, मारिदिन्थ्यो, सक्यो है। आज that's a model country in the world. Every Friday I think it's a cleaning day, nobody is allowed to work. Can you imagine? अब हाम्रो देशमा यत्रो सानो देश हो, होइन नि, ठुलो देश हो नि, 3 करोड जनता भनेको सानो होइन।
ठुलो।
अनि त्यसमा पनि नियरली 8 मिलियन 9 मिलियन त हाम्रो एक्सपर्ट्सहरू उहाँहरू जस्तो विदेशमा बसेको छ, उहाँहरूलाई ल्याउने नि, ए बाबा अहिले हामीलाई विदेशी चाहिँदै चाहिँदैन, उहाँहरूलाई ल्याउने, उहाँहरूको एक्सपर्टिज दिने। ऊ Kavita is an inspiration for us. I listen to a story, एउटा इन्टरभ्यू दिएको छ about her father, about her mother, the way she work and how she build that and the dream she manifested to have a house होइन। सिक्ने, हामीले सिक्ने। तर प्रब्लम के भयो थाहा छ अहिले मेरो जेनेरेसनको मान्छेहरू ओहो एक्सपर्ट सुन्नै नहुने, यहाँको नेताहरू ठुलो भएपछि सुन्नै नहुने। हिजोको दिनमा उहाँहरूले सांसद भइन्जेलसम्म दाइ सँगै मिलेर काम गर्नुपर्छ भने उहाँहरू मन्त्री हुने बित्तिकै मलाई 330 उडाउनु सिकाइदिने, मलाई अभिनय गर्नु सिकाइदिने, त्यस्तो पनि हुन्छ। So what we have to, Sanjay, तपाईँलाई मेरो personal request, you are one of the most watched person in our nation and throughout the world also, okay?
The voice के।
Voice. You have to, अघि तपाईँले भनिरहन्थ्यो उहाँलाई, come on, let's be positive, and that is how we do. सही कुरालाई, राम्रो कुरालाई उजागर गर्नु त टाइम लाग्छ। एकचोटि फिल गरेर मनन गरेपछि ओहो राम्रो भन्छ, तर नराम्रो कुरा त spreads like a wildfire, wildfire. So we have to stop. My personal request is हामी एक्लो हेर्नु आइदिनुहोस्, फेरि I want come back के, एक्लो हेर्नु आइदिनुहोस्। अब हामीहरूले मेरो डिरेक्टर साहबसँग मैले काम गरेँ होइन, it's amazing, like दुईवटा सिनेमा गरेपछि यो पोइन्टमा आइसकेपछि मैले के रियलाइज गरेँ भने हामीसँग पनि पोटेन्सियल रहेछ नि त।
अफकोर्स।
गर्ने काम गरौँ, सबैलाई दिएको काम गरौँ, हिजोको दिनलाई बिर्सौँ, आगो जलाउने काम, ढुङ्गा हान्ने काम छोडौँ। अब ढुङ्गा बोकेर मिलाएर राख्ने, जोड्ने, आगो दुई कारणले जलाइन्छ। एउटा जलाउनु आगो किनभने सबै भस्म पार्नलाई, अर्को आगो किन जलाइन्छ ताप्नलाई, त्यसको न्यानोपन लिनुलाई, अरू खाना पकाउनुलाई कि। अब हामी खाना पकाउनुलाई तातो न्यानोपन लिनलाई आगो जलाउँ है।
Air drop it to me त हजुर।
है।
मैले इन्स्टामा पठाइदिएँ।
इन्स्टामा पठाइदिनु भएको छ।
सिङ्गो नेपाल, सिङ्गो नेपाल, नयाँ नेपाल।
विजय दाइ, चुनाव लड्ने हो नि होइन यसपालि?
हजुर।
के छ plan?
I'm just giving a thought. I don't know. I don't know. I don't know.
दाइ प्रधानमन्त्री भयो भने उसको
Kavita, don't you want Vijay Dai to run for elections?
Why not?
होइन?
किन I think मान्छेहरूले यङ यताउता भनिरहेछ होइन, तर विदाउट नलेज, एजुकेसन, यङ मात्र एनर्जी भएर पनि के गर्ने कि? I think knowledge चाहिँ चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, रिसर्च चाहिन्छ जस्तो लाग्छ कि।
तर वर्षमा एक वर्ष एक महिना चाहिँ छुट्टी लिनुपर्छ एक्लो टूको लागि। यो चाहिँ जनतालाई विनम्र अनुरोध अहिलेदेखि।
जनताले त यो तपाईँको भोइस मार्फत मैले सबै साथीहरूलाई पनि भनेको छु, हामीहरूलाई नेपाली सिनेमाको नजरले हेरिदिनुहोस्, तर हामीले गरेको कामलाई चाहिँ होइन, हामीले गरेको कामलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट हामीले कसरी गराएर रहेछौँ भने त्यस्तो नजरले चाहिँ हेरिदिनुपर्छ भन्ने के होइन।
हजुर।
बजेटको हिसाबमा मिल्दैन, बजेट हामीसँग थोरै, तर हामीसँग जोस र जागर त हामीसँग छ है। जति
ल यो भिडियो देखाउँछ ल ल डाइरेक्टर।
सो अघि नै हजुर ट्रेलरमा देख्नुभएको थियो नि, त्यो ड्रोनबाट यस्तो ल्याएर त्यो सहर गरेको।
लेभल भइसक्यो।
अहिले त यो चाहिँ 3 महिना, अहिले त बाटो माथि पुगिसक्यो, यहाँसम्म पुगिसक्यो। यसको तल सबै हाम्रो सेट छ। मैले मेरो प्रड्युसरलाई चाहिँ त्यहाँ काठ महँगो पर्दो रहेछ मुस्ताङमा, त्यो बनाएपछि ल है काठ चाहिँ लिएर आइज, त्यो बजेट चाहिँ हामीलाई चाहिन्छ नि त पछि भनेर चाहिँ उसले दुईवटा ट्र्याक्टर लिएर गएछ म काठ लिने भनेर गएको भोलिपल्ट त
छैन।
सेटको फोटो चाहिँ देखाउन मिल्छ कि मिल्दैन? If you don't mind.
त्यो ट्रेलरमै छ नि।
ट्रेलरमा छ नि।
होइन, त्यो त छ।
त्यो मेन गेटबाट।
एनिथिङ एल्स अरू कुनै त्यो बाढी आएको वाला पनि देखाएको थिएँ होइन?
बाढीवाला मसँग छ।
कविता, how was your experience overall होइन, फर्स्ट टाइम सेटमा जाँदाखेरि र यो लेभलको सेट त्यहाँ माथि त नेपाली प्रोडक्सनले त बनाएको थिएन होइन, so how was your experience सुरुमा चाहिँ होइन, एसएचवाई प्रोडक्सन होइन त?
हजुर।
होइन, साई प्रोडक्सन होइन, how was your experience?
फर्स्टमा कुरा गर्दाखेरि त विश्वासै लागेको थिएन सबै कुराहरू गर्दाखेरि, कज हलिउडको एक्टर अनि सबै स्क्रिप्ट नै एक्जिक्युसन कसरी गर्छ होइन, आएकै थिएन। अनि it was really hard to believe. अनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ लिटरली एकछिन त पजै भएको थियो दिमाग हेर्दाखेरि। अनि अघि नै सबै सरहरूले कुरा गर्नुभएको जस्तै यत्रो ठुल्ठुलो कलाकारहरू हुनुहुन्थ्यो होइन, यस्तो डर लागेको थियो कसरी गर्ने त, कज डेब्यू फेरि हाम्रो एक्लो मुभीमा चाहिँ हरेक लेभलको एक्टरहरू हुनुहुन्छ।
हो, मैले हेरेको छु होइन, त्यहाँ के अरे प्रदीपदेखि लिएर होइन,
सुपरस्टारदेखि लिएर
बेन्साजी हुनुहुन्छ if I'm not mistaken होइन,
सुनिल थापा, दिनेश जोशी, wow.
दिनेश सर हुनुहुन्छ, दियाजी।
अनि त्यो त लेजेन्डरी एक्टरदेखि सुपरस्टारदेखि डेब्युटदेखि सबै होइन, अनि वाज अल मिक्स्ड। तर एकदमै धेरै कुरा सिकेँ मैले चाहिँ, अति नै। I think एक्लोले गर्दाखेरि चाहिँ यो मुभीले गर्दा चाहिँ एकदमै हेल्प भएको छ।
Very observant character she is. We worked together, होइन, अनि I still remember the day we had our first workshop in Lazimpat office.
Yeah.
She I said, "Don't She was very scared.
I was so scared.
Tell me something, wushu काम लाग्यो कि लागेन?
Wushu
काम लागेन।
केही काम लागेन प्रदीप सरको स्क्रिप्टमा।
हो।
पुरानो नलेजदेखि लिएर सबै आफूले आफूलाई पानी बनाएर जानुपर्ने।
Oh, look at that.
Yeah.
Also another one.
प्रड्युसरको के अरे?
हजुर।
के भन्नुहुन्थ्यो?
होइन, जति जे आफूले सिकेको थियो नलेज थियो सब केही पनि काम लागेन कि जेरोबाट प्रदीप सरको थियो एउटा भिजन अनुसार आफूले आफूलाई पानी बनाउनु पर्ने रहेछ कि, अनि जुन चाहिँ जस्तो खालको भाँडाको सेपमा राख्थ्यो त्यस्तोमा बसेर अनि सेप निकाल्नु पर्ने रहेछ भन्ने चाहिँ बुझेँ।
डे वानदेखि नै?
स्टार्टिङ फर्स्ट टकदेखि नै।
हिजोको त्यही चाहिँ मैले त्यो पडकास्ट सुन्ने बेलामा इथन हक मलाई एकदम मनपर्ने एक्टर हो होइन, उहाँलाई एउटा डिरेक्टरले के भन्नुभएको रहेछ भने होइन, उहाँले जमानामा यङ एक्टर हुँदाखेरि चाहिँ कि होइन, चाइल्ड एक्टरबाट स्टार्ट गरेर, चाइल्डै नभन्नु तर डेड पोइट सोसाइटी भन्ने सिनेमामा चाहिँ उहाँले खेल्नुभयो होइन।
हजुर,
अनि उहाँ एउटा डिरेक्टरकोमा जानु पऱ्यो कि होइन, पछि भनौँ न उहाँको थर्ड फोर्थ मुभीमा, अनि डिरेक्टरले चाहिँ होइन कस्तो मजाले एक थोक भन्नु पऱ्यो कि होइन, लाइक उसलाई त इथन हकलाई त लाग्यो कि मलाई त धेरै थोक थाहा छ, म त डेड पोएट सोसाइटी खेलेर आएको मान्छे, म अर्को एबिसी फिल्म पनि खेलेर आएको मान्छे होइन। अनि डिरेक्टरले चाहिँ do you know nothing, तँलाई केही पनि आउँदैन भन्ने आफूलाई लाग्छ कि लाग्दैन भनेर भनेर कि, अनि इथन हकको भित्रभित्र मनमा त होइन मलाई आउँछ, I know everything, मलाई सबै थोक थाहा छ भन्ने फिलिङ त भयो।
I know everything.
तर डिरेक्टरले चाहिँ के भने अरे भन्दाखेरि यदि केही पनि थाहा छैन भन्ने चाहिँ लाग्छ भने मात्र मसँग काम गर्न आऊ, यदि तिमीलाई लाग्छ कि तिमीलाई धेरै थोक थाहा छ भने मसँग काम नगर।
Director's actor, that's the term. Director's actor भन्छ त्यस्तोलाई चाहिँ।
त्यही भने होइन त अघि त।
We give in. Both of us, I think, yes. And me, we give in.
I think म एउटा Lucky कुरा चाहिँ के छ भने यो होल फिल्ममा मसँग विजय त अफकोर्स सेकेन्ड कोलाबोरेसन हाम्रो लङ टर्म हुन्छ, हाम्रो दाइसँग राम्रो लाग्छ।
Totally.
He has understood मेरो क्यारेक्टर भीष्म। हजुरले फिल्म हेर्नुभयो भने सोल हो कि एक्लोमा भीष्म सोल हो, मुटु हो।
अनि मुटु हाम्रो रोबोटको मात्र नाम मुटु होइन कि विजय दाई फिल्मको मुटु होइन। कल्की, प्रदीप खड्का, एरियल उनीहरू भनेको चाहिँ त्यो फ्यानभर्सलाई चाहिँ अगाडि बढाउने एउटा मिडियम भयो। तर फिल्ममा जसले पनि एक्लो भनेर एक्लोको सोल आउँछ, त्यो फिल्ममा त्यो सोध्छ नि, "Is this how heaven looks like?" भनेर रोबोटलाई चाहिँ हेभन हेलको एउटा ग्रम्पी ओल्ड म्यानले सिकाउने भन्ने कुरा चाहिँ। सो एक्लोमा भीष्म मुटु भयो भने, तर म लकी कहाँ पाएँ भने दाइसँग सेकेन्ड कोलाबोरेसन भयो, already I knew how he work with me. तर सबै सुरज दाई, सुनिल थापा दाई, कविताजी, प्रदीप खड्काजी, उहाँहरू सबै नयाँ हो नि त मेरो लागि। तर उहाँले पनि एज अ डिरेक्टर्स एक्टर भनेर चाहिँ सबैले दिनुभयो कि त्यो स्पेस। अनि मेबी पर्ह्याप्स मैले रिहर्सल बढी गर्थेँ, स्क्रिप्टमा बढी काम गर्थेँ, त्यही भएर उहाँले विश्वास गरेर दिनुभएको होला। तर मलाई लाग्दैन कि कुनै पनि एक्टर नेपालमा चाहिँ हजुरले भनेको जस्तो त्यो अलिकति घमण्डी चाहिँ भन्न मिल्दैन उहाँलाई, तर एकदम ओपिनियनेटेड, एकदम स्ट्रङ हेडेड के। अनि उहाँ चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ त्यो चाहिँ शाहरुख खानहरू, सलमान खानहरू चाहिँ त्यो एक्टर जस्तो लाग्छ मलाई। उसको आफ्नो इमेज थाहा छ मलाई, मान्छेले कसरी हेर्छ। सो जस्तो कथा पनि टर्न एन्ड ट्विस्ट गरेर चाहिँ आफूतिर ढल्काइदिनुहुन्छ क्या। त्यो त डिरेक्टर्सको वर्क भएन नि त। कला, फिल्मिङ भनेको एउटा कला हो। कला भनेको हरेक डिरेक्टर चाहिँ हामी अघि डेड पोइट्स हामी क्याप्टेन हो, क्याप्टेन यो पोइम नै छ नि उसको होइन। हामी क्याप्टेन किन भन्छौँ भने हाम्रो एउटा भिजन हुन्छ, राम्रो नराम्रो छुट्टै कुरा भयो, पर्सपेक्टिभमा सब्जेक्टिभ कुरा भयो त्यो चाहिँ होइन। तर एक्टरले यदि डिरेक्टरको भिजन मन परेन भने सुरुमा स्क्रिप्टमै थाहा हुन्छ क्या, त्यहीँ नै कोलाबोरेसन अगर सुटिङसम्म जानै पर्दैन क्या। "Hey, I don't like your way of thinking." मेरो दाइसँग कुरै मिल्थेन भने सुरुमै 10 चोटि झगडा पर्थ्यो, अनि दाइ यो त हुँदैन यार, let's separate our ways. त्यति प्रोफेसनल पनि छौँ जस्तो लाग्छ कि मलाई हामी नेपाली इन्डस्ट्रीमा। तर some reason, I don't know, हामी चाहिँ अलिकति बलिउडको नक्कल गर्न एम गर्न खोजेको हो कि। अब मैले यहाँ गर्ने बेलामा एउटा मोस्ट कमेन्ट पाउँछु चाहिँ के पाउँछु भने हिजो एउटा चाट एन्ड च्याट भन्नेले चाहिँ गोराले रियाक्ट गर्नु, नर्मली त्यो हिन्दी फिल्मको रियाक्ट गर्छ, हाम्रो रियाक्ट गरेको छ क्या। यस्तो पोजिटिभ ट्रेलर आएको छ, रेस्पोन्स आएको छ उहाँबाट। कस्ट्युम मन पऱ्यो, सेट डिजाइन मन पऱ्यो। I know it's indie film, तर कस्तो कविताको एक्सन छ होइन, like oh she definitely has move होइन। विजय दाईको र मुटुको चाहिँ I love the banter between भनेर यस्तो पोजिटिभ रिभ्यू दिएको छ। तर हाम्रो सर्टेन कमेन्टमा हेऱ्यो भने नि यस्तो खाते कस्ट्युम, त्यो अघि मैले भने नि हजुरले कि टाइम लाग्छ भन्ने बेलामा चाहिँ त्यो टाइम ड्युरेसनमा चाहिँ मान्छे हामी नेगेटिभतिर ढल्किँदो रहेछ कि, किनभने perhaps we are lacking inspiration. मैले पो उता बाहिर देखेँ अनि सकिन्छ आँटिन्छ भनेर गरेँ होइन। अनि हामी अहिले फिल्ममा चाहिँ यो एक्टर कुरा गर्ने बेलामा डिरेक्टर्स एक्टर म लकी कहाँ भयो, सबै एक्टरले चाहिँ मेरो लागि ढल्किदिनु भयो। I am very grateful for them. यो प्लेटफर्म भन्न चाहन्छु, thank you very much त्यो भिजन बिलिभ गरेकोमा। अब फिल्म आएपछि it's entirely up to audience होइन, कसरी लिनुहुन्छ। तर मैले चाहिँ फिल्मलाई कसरी लिनु भन्छु भने मार्बलको, डिसीको, आभटारको भिएफएक्स त्यो कम्पेयरमा नजानु, गर्न नसकिने होइन, बजेट छ भने सकिन्छ। यदि हामी नेपालको मार्केट इन्डियाको जस्तो ठुलो भयो भने त्यही लेभलको इन्भेस्टमेन्ट गर्न सकिन्छ नि त। फिल्मको बजेट 5 करोड हो, एक्चुली 4.5 करोड हो, 50 लाख चाहिँ प्रमोसन्समा गएको, क्यान्सन सबै गर्दा 4.5 करोडमा मैले हजुरलाई यो दिएको छु। अफकोर्स मलाई 20 करोड दिनु, म हजुरलाई योभन्दा 4 गुणा बढी भिएफएक्स दिन सक्छु, तर फेरि मार्केटले पनि त दिन सक्नु पऱ्यो नि त रिटर्न। सो त्यही भएर यसलाई चाहिँ एउटा बेबी स्टेपको पनि बी सोच्नुहोस्, आइडिया हेर्नुहोस्, कन्सेप्ट हेर्नुहोस्, हामीले यो फ्युचर, यो जनर हामीले नेपालमा इस्टाब्लिस गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने हेल्प मी, सपोर्ट अस। अनि म नेपालमा मभन्दा 10वटा होइन, सयौँवटा खतरा फिल्म मेकर हुनुहुन्छ, सेम भिजन छ, सेम आइडिया छ। खालि म चाहिँ एउटा बाहिर बसेको भएर चाहिँ है त्यसले गर्छ भने मैले किन सक्दिनँ भने त्यो एसपिरेसन पाएँ मैले। सो त्यही भएर आँटेँ। अब मैले यो गरिदिएपछि होपफुली नेपालमा भएको 100वटा फिल्म मेकर जसलाई यस्तो यस्तो गर्न मन छ, उहाँले पनि गर्नुहुन्छ होला कि। अनि इभेन्चुली एउटाले गर्नुभन्दा 100जनाले गरेपछि त।
हामीले अडियन्सलाई रिक्वेस्ट गर्ने हो कि खास अडियन्सलाई हामीले ल्याउनु सक्नुपर्छ। अहिले त खास चलेको सिनेमाको जम्मा 2%, 3% नेप्लिज अडियन्सले हेरेर मात्रै चलेको नि। हामीले 10% मात्रै बनाउने हो भने पनि हामीसँग कति छ विश्वास छ? त्यसमा हामी एउटा मैले तपाईँले नोटिस गर्नुभएको छ कि छैन, त्यो अवतारको अब रिलिज is coming सुन है, एडभान्स बुकिङमा look at the way people are willing to go and watch.
कहिले आउँदैछ यो सिनेमा?
19 तारिक।
यो फ्राइडे।
19 तारिक।
18।
They have already done the booking. हामी त तपाईँहरूले यस्तो गरेर रिक्वेस्ट के गर्छौँ भने हाम्रो पनि बुकिङ ओपन, एडभान्स बुकिङ खोल्दाखेरि त्यसरी त्यही एन्थुजियाजममा हामीलाई पनि माया गरिदिनुहोस् त भनेर हामी रिक्वेस्ट गर्ने कि।
एक्लो थ्रीमा भन्नु पर्दैन कि, नो वरी।
एक्लो थ्रीमा पर्दैन, तर एक्लो वानमा त हामी रिक्वेस्ट गर्छौँ नि त होइन सञ्जय? किनकि अघि डाइरेक्टरले भने जस्तो अब डाइरेक्टरले जुन पैसाको बजेट दिनुभएको छ त्यो कसरी काम गरेर त्यो त्यतिमा म्यानेज गरेको हो कि खास वास्तविक नेपाली सिनेमाको अहिलेको जुन एक्सपेन्डिचरको हिसाबले नै गर्ने हो भने त that will go like three folds more पैसा खर्च हामीसँग।
यहाँ चाहिँ तस्बिर देखाउ न।
20 hours he used to work. This guy didn't sleep. He hardly slept 1 or 2 hours.
काम नसकेर।
डाइरेक्टर त कहाँ सुत्न पाउने, डाइरेक्टर र प्रड्युसर।
अनि अर्को कुरो तपाईँलाई भन्नु, सबैभन्दा अचम्म, त्यहाँ पानी पर्न थाल्यो है, रिमेम्बर? ए कम ए गाडीमा छ, no, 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 everybody, कलाकार बिरामी होला भनेर सञ्जय, he would keep us all in the car and he would with Kshitij motor बाइकमा आउने, झन्डै झन्डै बिरामी भयो त्यतिखेर।
बाढीले झन्डै भयो हामीलाई त बाइकमा नै।
है, he used to travel all the way त्यो के अरे मुस्ताङमा पानी परेर torrential rain, and then he is in the motorbike with Kshitij. Kshitij is another guy, hats off to this guy, another hard working guy.
यो प्रोडक्सन मैले गर्न सकेँ किनभने मेरो लाइन प्रड्युसर उहाँ।
कहिले पनि बिर्सनुहुन्न।
अघि भने, यदि मैले नेपाली बजेटमा काम गरेको भए थ्री फोल्ड बढ्नुपर्ने बजेट हो कि यो हाम्रो।
उसले म्यानेज गरिदियो।
Zoom into.
यो चाहिँ सेकेन्ड लास्ट डेमा बाढी आएको यो थियो।
यो बाढी आइसकेपछि?
हजुर, त्यो
होइन, अघि नै प्रदीपको ठ्याक्कै एन्ट्रेन्स जुन छ घोडामा, घोडा होइन, घोडामा होइन, घोडामा आउँदाखेरिको।
यो चाहिँ फर्स्ट बाढीमा आउँदा यो भएको। अनि पछिको आएको फोटो मैले भेटाएन, त्यहाँ चाहिँ त्यो पनि छ, त्यो गेट पनि छैन कि, it's just ब्यारेन।
यो के हो, बाढी आइसकेपछि?
यो चाहिँ अर्को सेटमा, अघिको त्यो माथिको चाहिँ फर्स्ट लेभल 1 फ्लडिङ। यतिवटा त्यो माटो पानी तान्ने मेसिन ल्याएर बिगाऱ्यो हामीले मुस्ताङमा। त्यो स्लग हुँदा त्यो स्लगिस माटो के तानेको छ, 2 सेकेन्डमा अड्केछ। यता हाम्रो त्यो क्षितिज भने घरि यो गाउँपालिका जान्छ, घरि त्यो गाउँपालिका जान्छ, एभ्रिवेयर गएको छ क्या त्यो माग्न। अब यहाँ चाहिँ अलिक ठुलोवाला छ, ल्याउँछ। अब त्यो हिलो त हो, पानी तान्नेले हिलो कसरी तान्छ, तान्दै तान्दैन। लास्टमा सुटिङ, अब ऊ त्यो केजहरू सबै यहाँ भएको सबै त्यो यो गड्डीहरू, अझ कति इक्विपमेन्टहरू त्यहीँ अड्क्यो।
होइन?
अनि प्रब्लम चाहिँ के छ भने हामीसँग अब पानी आउँदैन भनेर सेट बनाइदियो, आखिर त त्यो सुकेको खोला रहेछ, पानी पर्ने बित्तिकै त्यो खोला बन्द रहेछ। अनि फेरि हाम्रो नेपालको इन्जिनियरिङ हेर्नु है, यो यता बाटो हो कि यता छेउमा, यदि खोलाको बिचबाट बाटो छ भने तल त एउटा टनल राखेर पानी, किन खोला छ कि यतापट्टि, पानीलाई खोलासँग जोड्न त दिनुपर्छ नि त। फुल ड्याम जस्तो बनाइदिएको छ। अहिले यो बाटो आधी बिग्रिसक्यो, त्यो बाढीले आधी बिगारिसक्यो क्या। तर हामी जाने बेलामा पिच, अमेरिकाको भन्दा राम्रो हाइवे थियो।
कस्तो राम्रो थियो।
अहिले जानु भने चाहिँ त्यो एउटा गाडी वान टाइम मात्रै छिर्छ कि।
अब खोलाले हेर्दैन, बाढीले हेर्दैन, कहाँबाट जाने भनेर डाङडुङ गएर यो भइहाल्यो, होइन?
प्लानिङ पनि होइन, त्यो तल त्यो दुई तलाको त्यो टनल राखेर पानी स्केप गर्ने बाटो गरेर त्यो बिल्डअप नै हुन्थेन।
यो कता एक्ज्याक्टली कतापट्टि छ यो? कतापट्टि बनाएको यो? मुक्तिनाथको बाटोभन्दा कता?
होइन, no, no, you From Kagbeni, if you turn right and go, that is Muktinath.
अझ माथि, you went up.
You have to come across कागबेनीको main bridge, खोला क्रस गरेर जहाँ लास्ट टाइम फ्लड भएको थियो नि, त्यहाँबाट आएर उता लोमान्थाङ जाने बाटोमा, लोमान्थाङ जाने अन the way.
तल जोमसोम। कति माथि, कति माथि बनाएको? मैले यतिकै भिजुअलाइज मात्रै गर्न खोजेँ, किनभने यो बाटो म दुई तिनचोटि हिँडेको छु, तर कागबेनीबाट माथि भनौँ न।
कागबेनी भन्दा चोसारभन्दा अगाडि।
चोसार हो कि चोसार आउनुभन्दा अगाडि।
अलि अगाडि।
यो हजुरले कसो नि गाडीमा गयो भने मिस भइहाल्छ, यो सानो खोल्सो हो कि। त्यो चाहिँ मैले चाहिँ रेकी गर्ने बेलामा ठ्याक्कै देखेँ। विदेशमा मैले यो गर्नु पऱ्यो भने म त 1 मिलियन खर्च गर्छु यो माटोको ढिस्को गर्नको लागि। लामो टनल पनि छ।
त्यो रेकी पनि उहाँले गाडीमा गरे भए देख्दैन थियो, काठमाडौँबाट मोटरसाइकलमा गएर रेकी गरेको।
होइन, गर्ने नै त्यही हो नि, होइन? र एक हिसाबले भन्नुपर्दाखेरि धेरै दुःख पाइएछ, होइन? तर मजा पनि आएछ।
दुःख, मजा आएन पो दुःख भयो। मलाई त रमाइलो लाग्थ्यो, आफ्नो देश एक्सप्लोर गरिराखेको छु। मलाई मेरो बिगेस्ट गिल्ट भनेको 2006मा नेपाल छोडेर, 2006को एन्ड, 7को अर्लीमा नेपाल छोडेर जाने बेलामा जोमसोम एयरपोर्ट भन्ने सुनेको थिएँ। जसले पनि त्यो प्लेन यस्तो हल्लेको ल्यान्ड गरेर देख्ने बित्तिकै आमाले कहाँ जान्छ जोमसोम, त्यहाँ त प्लेन क्र्यास हुन्छ अरे भनेर जानै दिन्थेन। एकचोटि मलाई जोमसोम हिमाल भनेर मोह आएन कि नेपालमा बस्दा है। म 16 वर्षमा यहाँ नेपालमा बसेँ, 16-17 वर्षमा नेपालमा बसेको। अनि जब युके गएको फर्स्ट 2-3 मन्थमा युट्युबहरू खोल्न थालेँ, च्यानलहरू, अनि त्यहाँ त मुस्ताङमा त खतरा खतरा ठाउँ देखाउँछ। अनि म चाहिँ नेपालमै हो, किन गएन म त्यो ठाउँमा? नेपालमा हुने बेलामा त्यो मुस्ताङको मलाई माया पनि आएन। मलाई जोमसोम airport, that was the highest मलाई मुस्ताङको चाहिँ नलेज भएको। अनि त्यो के अरे, सुकेको स्याउ पाउँछ नि, के?
Dried apple.
Dried Apple, नेपालमा त्यही भन्छ।
होइन, त्यो के अरे?
स्याउको सुकुटी भन्छ।
स्याउको
स्याउको सुकुटी।
स्याउको सुकुटी।
होइन, मिठो।
त्यही भन्छ।
त्यो दुइटा एयरप्लेन यस्तो हल्लेको र स्याउको त्यति थियो कि मुस्ताङमा। तर युके गएको फर्स्ट 3 मन्थ्समा नै त्यो एउटा भिडियो थियो। अनि कसले चाहिँ फ्ल्याट यस्तो ल्यान्डमा बाइक चलाएको एउटा भिडियो थियो कि।
म त लाइक
खुकुरी चुरोटको छ त्यसमा, हो कि शिखर
होइन, त्यो त जमानामा पछि 80sमा गरेको हो, त्यो पनि पछि 90sमा। अनि बल्ल त्यो चाहिँ एप्रिसिएट गरेँ कि बल्ल पछि कति गाह्रो होला त्यतिखेर एनालगले गरेर खिच्नको लागि, होइन? तर मलाई चाहिँ त्यो मुस्ताङको चाहिँ माया चाहिँ जब आफू देशबाट बाहिर गएँ नि त, अनि फर्स्ट टाइम चाहिँ लाइक सिट, म त I'm missing out on heaven. अनि त्यहाँबाट हो 2-4 वर्ष गोरा भयो, ठाउँ ठाउँ युरोप सुरोप घुमेँ, रमाइलो लाग्यो, इन्जोय गरेँ। I was young, life was fun. तर लास्टमा गएर त्यो इमेज चाहिँ मैले खै कसको देखेको, वा उसमा चाहिँ बाइक चढाएको अनि धुलो फुर्र उडेको भिडियो थियो क्या। होइन, म नेपालमा आएँ भने चाहिँ म मुस्ताङ नै एक्सप्लोर गर्छु। त्यहाँबाट आएपछि म
यो देखाएको छ कहिले?
यो त हेरेको छु मैले नेपाल टिभीमा।
कविता, हजुरले देख्नु भएको छ यो? यो एउटा आइकनिक होइन, अब चुरोट प्रमोट म गर्दिनँ, तर यो एड चाहिँ म प्रमोट गर्छु होइन। कति मेहनत लाग्यो होला यो एड। दाइ, you are a part of this, no?
No, I was not a part.
You are not a part of this?
No.
तर You know the person नि, होइन?
I know this. Yeah.
कुनै एक्ट्रेसको बाबा हो क्या डिरेक्टर, होइन?
दाइले चिन्नुहुन्छ उहाँलाई के अरे, if I'm not mistaken, होइन? साथीको एक मात्र चाहना।
Yes.
त्यही होइन त? यो त्यही मुस्ताङै हो नि, होइन?
हो।
हामीलाई पनि डाहा लागेको थियो, तर सिगरेटको भन्ने बित्तिकै होइन, मैले चाहिँ गर्न सकिनँ।
कुरा आएको थियो।
आएको थियो, आएको थियो।
यतिखेरै हो नि, होइन? You were completely ripped नि त्यो टाइममा, होइन?
होला, 8 packs.
हजुर पाइलट हुनुहुन्छ यो टाइम 90sतिर?
Yeah.
हजुर कति 80 कतिमा अरे?
पाइलट भनेको 1986, 86मा त म लाइसेन्स लिइसकेको थिएँ।
म जन्मेको पनि थिएन।
म जन्मेको थिएँ।
सिनेमा रिलिज भएको 82मा। Oh my God. Look at that.
कविता, यो टाइमको
That is natural के।
उहाँले मलाई यो देखाउनु भएको थियो।
No supplements. No supplements.
Yes, for motivation.
कविता, तिम्रो त सिक्स प्याक मात्र छ।
मेरो त्यो ब्लोटेडहरू यताउता भइरहेको थियो, अब सो कन्सियस के, अनि सरले मोटिभेट गर्नको लागि देखाउनु भएको थियो।
ल हेर त।
पहिला सुटमा हेरेको थिएँ हजुर।
मेरो टाइममा म यस्तो थिएँ भनेर, होइन?
That is the time मलाई खास जगत गौचन दाई हुनुहुन्छ नि हाम्रो martial artist, who is the one who actually open martial art legalize गर्नुभयो नि नेपालमा, होइन? उहाँले मलाई यहाँ चाहिँ अनि काँचो अन्डा खानु सिकाउनु भयो क्या। त ट्रेनिङ गर्छस्, अँ गर, खा खा भने। I used to have 16 raw eggs every day, but I used to work out about 2-3 hours in the morning and about 2 hours in the evening. Martial art पनि plus building and national player for tennis, होइन? I was really into that.
Workout त म पनि आजकल धेरै गर्छु, तर म चाहिँ मुख चबाउँदै वर्कआउट गर्छु।
एउटा डिस्कनेक्ट कि होइन, thanks guys, एउटा डिस्कनेक्ट कि होइन, म हजुरहरू दुईजनालाई यो कुरा जोड्न चाहन्छु, होइन? अनि अघि नै हजुरले भनिरहेको कुरा पनि फेरि I want to come back, होइन? जहाँ चाहिँ त्यो डिस्कनेक्ट चाहिँ एउटा गर्नुपर्ने रहेछ। Even as a director you disconnect from the world when you're making a cinema, even as a actor कि होइन? जस्तै अब it was a first movie, होइन, फुल फिचर, होइन? काठमाडौँ आफ्नो साथीभाइ आफ्नो सर्कलसँग जसरी एभरेस्टमा डिस्कनेक्ट भयो नि त, होइन? त्यसरी नै सिनेमामा डिस्कनेक्ट हुनुपर्ने रहेछ क्यारेक्टरमा जानको लागि, एरियल बन्नको लागि।
पर्छ। झन् त्यही माथि यो त जति पनि एक्लोको क्यारेक्टर्सहरू छ होइन, सबै नै पृथ्वी नै खतम भइसक्यो भनिसकेपछिकै एउटा काल्पनिक क्यारेक्टर्सहरू हो नि त सबै। It's not like हामीले जहिले यहाँ देखिराख्ने ओर सिटी लाइफ इन्जोय गरेको या नर्मल लभ स्टोरी क्यारेक्टर होइन नि त। सबैजनाको अब काल्पनिक छ, त्यो लेखेको हिसाबले त्यो पोर्ट्रे गर्नुपर्ने छ। झन् एरियल क्यारेक्टर त अब ट्रेलरमा देख्नु भएको जस्तै उसले एक्सप्लोर गर्दैछ होइन अर्थलाई। अब फर्स्ट टाइम आउँदा कस्तो फिल होला, के होला, सो डिस्कनेक्ट गर्नको लागि यति गाह्रो भएको थियो, कज म एकदम परिपक्व एक्टर पनि भएन नि त। अनि सरहरूको देखिरहेको हुन्थ्यो, उहाँहरू मुडमा हुन्थ्यो, मेथडमा हुन्थ्यो, अनि मलाई चाहिँ एकदमै गाह्रो परेर चाहिँ म झन् रात रातभरि मलाई एकदम एन्जाइटी हुन्थ्यो, गाह्रो हुन्थ्यो क्या। अनि सरलाई पनि भन्थेँ, cause at the same time English पनि बोल्नुपर्ने थियो, कज स्टोरी नै त्यसरी गएको छ। म चाहिँ इमिग्रेन्ट भएको कारणले नेपाली नै हो, तर मैले इङ्ग्लिस चाहिँ बोल्नुपर्छ, किन भन्दा गोरा साइडमा भएको भएर क्यारेक्टर डिमान्ड भएर चाहिँ त्यसमा गाह्रो थियो। At the same time character research गर्नुमा भयो होइन, अनि पुरै फुल डिस्कनेक्सन नै भएको थियो बाहिरको वर्ल्डको लागि चाहिँ। कज 3 महिना चाहिँ सरले हामीलाई सुटिङ जानुभन्दा अगाडि 3 मन्थ चाहिँ एकदम क्लोज रिहर्सल क्याम्पमै राख्नु भएको थियो। मजाले हामीले सेटमा जाँदाखेरि दुःखै भएन, अनि सर्ट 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 सुट थियो, कुन एङ्गल सबै फिक्स हुन्थ्यो सरको। अनि त्योभन्दा अगाडि चाहिँ रिहर्सल एकदमै धेरै भयो। सो 3 महिना अगाडि त we were just
म चाहिँ
हामीसँग स्क्रिप्टै अगाडि आइसकेको थियो।
म Rehearsal गर्छु अनि खिच्नु म थोरै खिच्छु।
The whole pack.
कहिले कहिले चाहिँ एडिटिङमा चाहिँ रिग्रेट चाहिँ हुन्छ, लाइक एउटा एक्स्ट्रा सट लिइदिएको भए भन्ने हुन्थ्यो। तर होल फिल्म म स्टोरी बोर्डमा सक्छु कि म मेरो फिल्म पहिला 3 महिना अगाडि नै आफू स्टोरी बोर्डमा हेरिसकेको हुन्छु नर्मली।
सो यहाँ म यसमा कुरा काटिहालेँ होइन, एनिमेटेड बुक आउँछ नि, त्यसरी आएको थियो क्या
कसो क्यारेक्टर?
Comic,
script, comic
Really bad drawing.
अनि स्क्रिप्ट पनि थियो होइन, कमिक बुक पनि आएको थियो क्या हाम्रो character.
We knew exactly where our position was.
या, अनि कुन एङ्गल कस्तो कताबाट खिच्ने सबै थाहा थियो कि हामीलाई, कुन डायलग, सो कमिक बुक पढे जस्तो पनि भएको थियो।
And we were actually proficient with our dialogue. So मेरो त थिएन त्यो।
पहिलादेखि नै।
तर कविताहरूलाई चाहिँ I think they were very proficient with their knowledge over their dialogues, होइन?
हजुर सर।
अनि अघि हजुरले भन्नुभयो नि, त्यो एक्टरलाई ढल्किने टाइम विदेशमा चाहिँ उहाँले किन ढल्किन सक्नुहुन्छ भने एउटा फिल्ममा धेरै पेमेन्ट दिन्छ होइन। सो उनीहरूलाई एउटा फिल्ममा अलमोस्ट एक वर्ष काम गरे जस्तो हुन्छ। अब उहाँको कलाकारको पनि मैले as a writer, as a director चाहिँ म चाहिँ बुझ्छु, अब एउटा फिल्ममा हामीले धेरै पेमेन्ट दिन सकिँदैन। सो भनेपछि वर्षमा तिन चारवटा फिल्म खेल्नु पऱ्यो। अब एउटामा कपाल काटेर अर्कोमा पाल्न त्यो कन्टिन्युटी मिल्दैन।
यही होइन त कविता?
हो।
ओ यस।
यो स्टोरी के छ यसको पछाडि? पहिला लामो, अर्को देखाउँछ, अरू पनि थियो के अरे, होइन?
यो मेरो कपाल यत्रो थियो, सो एक्लोको लागि चाहिँ।
ओ हो हो हो, कति गाह्रो भयो?
अलिकति पनि भएन, किन भन्दा ब्युटी म्याटर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ, होइन?
कविताको चाहिँ ठ्याक्क उल्टो भयो है, मेरो चाहिँ ठ्याक्क उल्टो।
उहाँको चाहिँ पाल्नु पर्ने थियो, मेरो चाहिँ काट्नु पर्ने।
On uniform, can you imagine? I had to literally
कपाल लुकाएर हिँड्ने टोपी।
लिटरली।
कपाल काटे?
पाले नि।
कत्रो धेरै नै लामो थियो र कति होइन, अघि नै दाइको सिन हेर त एकचोटि अन्त।
कत्रो लामो थियो त्यो।
तर होइन कविता, अहिले मैले भने मलाई एडभान्टेज कहाँ भयो नि, दाई फिल्मको भूत, कपाल पाल्नु पऱ्यो दाई भनेर कपाल पाल्यो, दारी चाहिँ आएन, सो त्यो दारी चाहिँ पालिदिनु पऱ्यो, ल्याउनु पऱ्यो नक्कली।
नेचुरल कपाल हो यो, होइन नि?
That's natural कपाल। एन्ड मेरो त्यो छ पनि के, there in my own vlog होइन, then and now भनेर मेरो कपाल काटेको छ।
लान्थ्यो होला त्यसको लागि पनि त्यसपछि। दाइलाई लान त बाना मात्र चाहिन्छ नि फेरि, हँ?
राम्रो नि, मलाई फेमस बनाउनुहुन्छ उहाँहरूले दिन प्रतिदिन चिठी काट्ने।
यो रिसेन्टको कुरामा don't worry about it, stress भएको छ र?
अलिकति पनि स्ट्रेस भएको छैन।
Because you have not done it. You are not
so या, मैले चाहिँ अलिकति, because सबैजनाले मलाई इन्सपिरेसनको रूपमा भनिरहनु भएको हुन्छ, मोस्ट अफ the वुमेन्सहरूले पनि सबै, होइन? तर त्यस्तो खासै केही त मैले गरे होइन। मलाई आफूलाई जे मन लाग्छ, आउट अफ the box गएको हो, आफ्नो रहरहरू पुरा गरेको हो नि त। तर त्यो बिचमा चाहिँ मलाई कुनै पनि अट्याचमेन्ट कुराहरूले या आफूलाई आफूसँग अट्याचमेन्ट भएको कुराहरू हुन्छ, जस्तै हेयरलाई लिएर, ब्युटीलाई लिएर मलाई कहिले पनि बदर गरेन क्या त। Because म एउटा आर्टिस्ट भन्दा पनि पहिला एउटा खेलाडी थिएँ, होइन?
एक्ज्याक्टली।
नेसनल गेम खेल्ने बेला मलाई एकदमै गाह्रो भएको थियो। मेरो लागि नेसनल गोल्ड मेडल इम्पोर्टेन्ट थियो कि रादर देन my looks. मैले मेरो कपाल काटेको थिएँ because training गर्दा गाह्रो भइरहेको थियो, मलाई इन्जुरिज हुने चान्सेस हुन्थ्यो कपालहरू तानेर। सो त्यसले गर्दा चाहिँ मैले प्रायोरिटी के गरेँ भन्दा मेरो गोल, मेरो एमलाई प्रायोरिटाइज गरेर मैले हेयर काटेको थिएँ। एट the same time एक्लोमा के भएको थियो भन्दा यो सच लङ हेयर, मेरो ममलाई चाहिँ अलिकति गाह्रो भएको थियो, तर मैले यो हेयर डोनेसन गर्ने प्लान गरेँ कि जुन मैले काटेको हेयर चाहिँ। तर किन मैले गरेको भन्दा चाहिँ हाम्रो एरियल क्यारेक्टर एक त हिमालयजमा सुट गर्न लागेको छ, एक्सन्सहरू छ, सब थोक छ, अब माथि न हेयर स्टाइल गर्नु मिल्छ न के गर्नु मिल्छ। अनि हजुरलाई पनि थाहा छ स्टाइलिङ गरेन भने कस्तो हुन्छ, frizzy hair and all. So एउटा कमान्डो केटी भइसकेपछि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि उसको लागि त फर्स्ट प्रायोरिटी भनेको त आफ्नो सेफ्टी हो नि त। सो उसले चाहिँ सेफ्टी चुज गर्यो भनेर क्यारेक्टर रिसर्च गर्दा I think that's the best idea भनेर हामी सबैजनाले टिमले वर्क गरेर I cut my hair there. अनि मैले यङ जति पनि यङ जेनेरेसन छ, यङ वुमनहरूलाई चाहिँ के सिकाएको पनि होइन, के भन्न चाहन्छु भन्दा I think that's not really matter at all, because जे कुराले आफ्नो एनर्जी ड्रेन गर्छ, आफूलाई पछाडि सार्छ, आफ्नो जुन अगाडि गर्न लागेको कामलाई गाह्रो पार्छ, त्यो चाहिँ नराखेको बेस्ट। Because even यो कुरामा पनि she just 18 years old र त्योभन्दा अगाडि चाहिँ एकजना केटी नै जानुभएको थियो कन्टेस्टेन्ट, उसको टाउकोभरि किलाले घोपेर पुरै इन्फेक्टेड, घाउै घाउ, रगतै रगत, लुगाहरू सबै च्यातियो। अनि कस्तो बिचरा माया लाग्यो देखेर, कस्तो नराम्रो थियो। अनि उसको पनि हेयरहरू त्यहीँनिर अन the spot के काटेर त्यहीँनिर थियो कि सिजर। सो मेरो झन् सानो बच्चालाई त मैले बहिनी जस्तो मानेको थिएँ होइन, यो सोमा बहिनी पनि भन्छ। हिजो पनि उसले मलाई कल गरेको थियो कि म्याम are you okay यताउता भनेर उसको बाबाले मलाई फोन गरेको थियो। मलाई त फरक पनि परेको थिएन, उसको फ्यामिलीले उसले फोन गरेपछि अनि मैले तिमीहरू ठिक छौ, तिमीहरूलाई चाहिँ ठिक छ, केही प्रब्लम पऱ्यो भने मलाई भन, म क्लियर आउट गरिदिन्छु भनेर भनेको थिएँ।
सो मलाई चाहिँ उसलाई घाइते बनाउनु थिएन कि, उसलाई जसरी भए नि एउटा केटीलाई चाहिँ फिनालेमा पुऱ्याउनु थियो। झन् त्यही माथि मेरै ग्याङको केटी पऱ्यो भने त झन् धेरै राम्रो। र उसलाई मैले फर्स्टदेखि नै पुस गरेको थिएँ, because फर्स्टमा नि मैले केटी चुज गरेको थिएँ। मलाई फिनालेमा उसलाई लिएर जानु थियो without any injury. So injury हुन प्रिभेन्ट गर्नको लागि उसको कपाल मैले भित्र टक इन, उसको हाम्रो इनर ब्रा हुन्छ, त्यसमा टक इन गरेर बाँध्दाखेरि उसलाई हिट गर्न गाह्रो भयो। So at the same time buff हुन्छ, बफ पनि मैले लगाइदिएको थिएँ, त्यसले तान्छ भनेर गाह्रो भयो। So it was 2 hours long task के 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 गर्न ट्राई गरेँ, तर त्यो त अब सबै देखाउँदैन, you know right? So
I know, I know. I've been part of reality show.
आफ्नो आफ्नो प्रफिटको लागि पुरै काटेर यताउता देखाइदिन्छ क्या। सो उसलाई पनि गाह्रो भइरहेको थियो। मेरो हातभरि सबै स्क्रच स्क्रच स्टिल छ, यहाँनिर सबै कोतारेको छ कि उसको त्यो कपाल ठिक गर्नु उसलाई तानिरहेको थियो कि। अनि मलाई उसलाई इन्जुरी चाहिएको थिएन कि, बरु त्यो कपाल त झरी आइहाल्छ नि होइन, तर what if उसको टाउकोभरि त्यो किराले घोचेर ज्यानभरि कोरेको त त्यो त म हेर्न सक्दैन नि। सो त्यहाँ हेऱ्यो भने उसलाई मैले यति मजाले प्रोटेक्ट गरेको छु, उसलाई मैले केही इन्जुरिजहरू दिएको छैन क्या त्यहाँनिर, बरु मेरै हातहरूमा घाउ छ। सो कपाल सेक्रिफाइस भयो होला, तर उसलाई त मैले फाइनलमा पुऱ्याउनु खोजेको थिएँ नि त। उसलाई घाउ भएन, ऊ सही सलामत छ नि त। सो मेरो थिङ चाहिँ एज अ प्लेयरको हिसाबले, एउटा एथलेटको हिसाबले त्यसरी गयो कि रादर देन लुक्सहरू यताउता। She was also happy. उसको ड्याडीले फोन गरेर भन्यो, "thank you ma'am, मेरो बच्चालाई यस्तो केही पनि भएन, अनि तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो।" सो उसको फ्यामिली सबै खुसी छ, ऊ खुसी छ, हाम्रो रिलेसन राम्रो छ, कुरा गरिरहेछ। बट बाहिरको मान्छेहरूले, you know right, सोले प्रफिट कसरी खोज्छ भनेर।
कमेन्ट नपढ्नु, त्यति हो मेरो सजेसन।
कमेन्ट त नो।
मेरो चाहिँ नराम्रो बानी पढिहाल्छु। अनि म त इन्टरेक्ट पनि गर्छु, म त झगडा गर्छु।
म त पढ्दै पढ्दैन नि कमेन्टहरू।
होइन, तर हजुर पो नाम कमाएको मान्छे भयो, म त छैन। सो मलाई चाहिँ रिस कहाँ उठ्छ भने, त्यही गोराले अस्ति अघि त्यो च्याटनुस भन्ने रिभ्यू गर्ने बेलामा इन्डिभिजुअललाई कस्तो राम्रो कस्ट्युम भनेको छ। हाम्रो नेपालमा चाहिँ फेरि घरि अस्तिसम्म चाहिँ ट्रेलर आउनु गरेसम्म चाहिँ कल्की भनेर हिन्दीको चोऱ्यो भनेर हो। मलाई त्यो 3 महिना सुटिङ गरेको त्यो प्रदीपको पोस्टर कल्की भनेर निकालेपछि कति हिन्दीको सोकिन हो कि हामी, कल्की र भगवान् हो है, आएको पनि थाहा छ, he exist भन्ने थाहा पनि छैन हामीलाई, तर अलरेडी ऊ इन्डियन भगवान् भइसकेको छ कि। कज कल्की भन्ने हिन्दी फिल्म आयो, तल पोस्टमा त ठुलो एक्लो लेखिदिएको छु, अनि प्रदीप खड्का कल्की लेख्दैछु, फिल्मको नाम त एक्लो हो नि त, कल्कीको छोरो। अनि अहिले यसरी ट्रेलर निकाल्यो, अलि राम्रो रेस्पोन्स आएको छ। कमेन्ट कस्तो आउँछ नि, हलिउडको चोऱ्यो फेरि। अब हलिउडले नै काहीँ न काहीँबाट चोरे हो नि त यार। इन्सपिरेसनलाई चोरेको भन्छ भने मेरो जेनेरेसनमा म गेम अफ थ्रोन्सहरू हुर्केको, म ड्युनहरू हुर्केको, म स्टार वार्सहरू हुर्केको, म इभन कोही मिल गयाहरू हुर्केको हो। सो मैले त आफ्नो कथा लेख्ने बेलामा त म टोल्किनको किताब पढेर हुर्केको, काहीँ न काहीँबाट इन्सपिरेसन लिन्छ नि त, इन्सपिरेसन लिन्छ नि त हामीले त। हामी नेपालमा कसरी एकैचोटि right wrong.
It's not just Nepal कि होइन।
Everywhere.
I'll give you another example. हिजो जन सिनासँग म रिसेन्टकै कुरा भने, जन सिनासँग के अरे जोले कुरा गर्दाखेरि पनि यही कुरा भएको छ कि 50%ले तपाईँलाई तपाईँको कुरा मन पराउँछ, 50%ले तपाईँको कुरा मन पराउँदैन।
ए।
त्यो हिसाबले म लिन्छु। It has worked for me so far in my life. किन आफ्नो दिमाग बर्बाद, किन आफ्नो दिमाग होइन यति अब कति कति हुन्छ गिरी विजय दाइ, थोरै हुन्छ नि त होइन।
अघि हामीले भन्यो नि, दिमागमा क्लटर्स राख्नुहुन्न कि।
होइन। You are happy, you made the story board of your movie नि त होइन।
Amazing.
कति महिना लाग्यो त्यो बनाउनलाई?
वाउ।
या, मैले कथा लेखेको 4 वर्ष सुरु भयो, तर त्यो चाहिँ
हामी गफ गरेको 2 वर्ष चाहन्छ।
3 महिना।
यही वर्ष कुरा आयो नि त हामीले होइन।
या, एक्चुअली।
होइन, भनेपछि त्यत्रो गरेर त्यत्रो गरेर बनाउनु भएको छ होइन। त्यो एउटा टुट्टा मान्छे कुन चाहिँ कुन चाहिँ काल कोठरीमा बसेर प्याच्च तपाईँलाई गाली गर्छ, ए चोरिस भनेर। Why do you want to put your brain in that? As a brother I'm telling this होइन। कमेन्ट त होइन, famous, non famous, the hell with that, I don't care होइन।
तर मलाई चाहिँ I want to influence them कि मैले भनेको यदि मेरो केयरमा चाहिँ I just wanna make movie and I wanna make money भने
You won't be able to change that human being के डाइरेक्टर साहब।
तर यो कुरा आइहाल्यो होइन।
Sanjay, you have to understand his part of sentiment. You know what? He's a director. He has to be sensitive.
तर एउटा
So that he'll feel.
Yes, please, please, please,
कुरा मैले सेयर गरिहालेँ सरको होइन। यो सबै स्क्रिप्ट एन्ड अल आउँदाखेरि फर्स्टमा एज अ युथ मलाई कसम विश्वासै लागेको थिएन, टु बी अनेस्ट भन्दा। मसँग एक वर्ष कुरा भएको, मैले पुरै पढेँ पनि, सबै कुरा पनि भयो, मलाई टु बी अनेस्ट विश्वास लागेको थिएन होइन।
स्क्रिप्ट आउँदाखेरि?
अनि त्यसपछि यस, नेपालमा सोच्नै सक्दैन, किन हामीले देखेकै छैन।
साइफाई मुभी।
Do you believe Nepali astronaut?
छैन, मैले नै कल्पना गर्न सक्दिनँ।
तर दा लिटरली होइन, रिसर्च गर्दै जाँदा नेपाली वुमेनहरू छ कि नासामा काम गर्नुहुने एस्ट्रोनट्सहरू लिटरली हुनुहुन्छ।
अस्ति मात्रै रिपोर्ट आएको छैन स्याङ्जाको?
म साथी छु उहाँसँग इन्स्टाग्राममा।
जागृति लुइटेल।
अनि?
यस।
हुनुहुँदो रहेछ नि, होइन?
It's a pride.
अनि मलाई के भयो भन्दाखेरि दाइ, मलाई मुभीले लाइफमा एकदमै इन्सपायर गरेको छ क्या केही बन्नको लागि, होइन? अनि मुभी क्यारेक्टरहरूबाट एकदमै इन्फ्लुएन्स हुन्छ क्या हामी। मैले फर्स्ट टाइम गेम जोइन गरेको चाहिँ I was only 6 years old, होइन? मैले मुलान भन्ने कार्टुन हेरेको थिएँ क्या। अनि वरियर वुमन, होइन, तपाईँको सोल फाइट गर्ने, फाइटिङ्स एन्ड अल एक्सन गर्ने, मलाई एकदम तरबारहरू चलाउनु मन लागेर, एक्सन गर्नु मन लागेर त्यो मुलान फिल्मबाट म एउटा मुलान एनिमेटेड कार्टुनबाट Yes, this one, Disney Girl, योबाट इन्सपायर भएर चाहिँ मैले जोइन गरेको हो कि गेम।
Disney.
आफ्टर that जति पनि छ हाम्रो ज्याकी च्यानको, उहाँको हेरेँ, सबै भयो, इन्सपायर्ड भयो, होइन? तर अब नेपालमा त के हेर्ने, लभ स्टोरी यताउता, हिरोको एक्सन्स, केही पनि छैन कि इन्सपायर हुनलाई छ त। मैले त कुनै पनि इन्सपिरेसनै भेटाएको छैन कि। अनि ठ्याक्क स्क्रिप्ट हेर्दाखेरि चाहिँ एरियल क्यारेक्टर, जुन कल्की क्यारेक्टर छ नि, होइन, भीष्म क्यारेक्टर छ नि, होइन, मान्छेहरू इन्सपायर हुनसक्छ कि मुभीले पनि धेरै कुरा सिकाउँछ, होइन?
Of course.
अनि त्यो स्क्रिप्ट यति राम्रो छ, होइन, नेपाली स्क्रिप्टमा, I'm not comparing with anyone's script, तर जुन पोर्ट्रे गरेको छ क्विन मारालाई, होइन, हजुरको यो एरियल क्यारेक्टरलाई यस्तो स्ट्रङली राइज गराएको देखेको छ वुमन
कथा भन, सबै कथा भन।
सरी, I'm sorry, जस एकदम स्ट्रङ
Every character is a hero.
हाम्रो
Sorry, we don't have any such हुन्छ
We have six lead actor भन्छ कि म।
सो यति मजाको स्ट्रङ क्यारेक्टर लेखेको छ वुमेनको लागि, एन्ड I think यो चाहिँ केही हुनसक्छ कि भनेर नि। I think यो मुभीको म पार्ट मात्र भए पनि एकदमै बेटर हुन्थ्यो, because I think केही कस्तो इन्सपिरेसन, अब तपाईँले भने जस्तो, जस्ट सरले पनि अघि भन्नुभयो, just make movie and then पैसा कमाउँ, सक्यो टाइपको पनि भएन नि त।
नाम कमाउने, पैसा नाम कमाउने फिल्म बनाउने होइन कि। अफकोर्स मेरो लोभ, इभेन्चुअल लोभ भनेको म फिल्म बनाउँदा त मर्न मन मेरो हिस्ट्रीमा एक पन्ना आफ्नो नाम लेख्न मन छ। अब त्यसलाई नाम कमाउने लोभ भने नि I agree, होइन? तर फिल्म बनाउँछु भने चाहिँ तिमी पैसा कमाउँछु कि नाम कमाउँछु भने नि दुइटामा फेल खान्छौ। तिमी नाम कमाउने भने तिमीले आफूले राम्रो बनाउन खोज्छौ, पैसा कमाउने भने तिमी मासलाई अपिल गर्न खोज्छौ, तर तिमीभन्दा धेरै पैसा भएको, तिमीभन्दा बढी ट्यालेन्टेड भएको सबैजना आउँछ क्या। म फेसबुकमा, इन्स्टाग्राममा मान्छेसँग किन बोल्छु भने कहिले झगडा पनि गर्छु, कहिले राम्ररी बोल्छु, तर सकेसम्म उनीहरूसँग किन बोल्छु भने हजुरले भने चेन्ज हुँदैन होला, म चाहिँ ग्लास हाफ फुल देख्ने मान्छे हो। सो मेरो लागि चाहिँ 10वटा मैले एउटालाई मात्र चेन्ज गरेँ पनि एटलिस्ट मैले एउटालाई चेन्ज गरेँ। अब म कति वर्ष बाँच्छु त्योमा एक घन्टा एक घन्टा एक घन्टा मान्छे चेन्ज गर्ने बेलासम्म त देश एउटा मान्छेले चेन्ज गर्न सक्दैन, जेनेरेसन एउटा मान्छेले चेन्ज गर्न सक्दैन। तर मैले 10वटा मान्छेलाई भने 10वटामा एउटा नै खतरा लिडर त होला नि त। मेरो बोली प्रष्ट छैन नेपालीमा चाहिँ, I'm trying to do much better. अब झन् यहाँ नेपाली आएपछि इङ्ग्लिस पनि गयो, नेपाली पनि गयो, दुइटा म त यता न उता बस्छु अहिले, होइन? भाषा मेरो त्यस्तो स्ट्रङ छैन, तर मभन्दा राम्रो भाषा बोल्ने मान्छेले जो चाहिँ मेरो कुरा सुनेर चाहिँ ऊ मभन्दा राम्रो लिडर बन्छ भने I want to inspire that leader के। अनि हाम्रो देशमा चाहिँ अहिले चाहिँ ट्रस्ट, मैले भन्दा अलिक प्याट्रोनाइजिङ हुन्छ होला, तर we need leaders. हाम्रो देशमा लिडर नै छैन। भाषण गरेर ठुलो मान्छेलाई होल्ड गरेर लिडर भन्दैन कि, भिजन राखेर इम्प्लिमेन्ट गर्न सक्ने, टाइममा स्टेप इन हुन सक्ने, अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ सेक्रिफाइसमा चाहिँ आफू। ग्रेट लिडर जहिले पनि पछाडि बसेर लिड गर्छ नि त, होइन? त्यो चाहिँ जब तिम्रो आर्मी खतरा भएपछि के, सुरुमा त आफू फ्रन्ट लाइनमा गएर लड्ने हो नि, कि आफू मर्नु पऱ्यो, अनि त्यो मान्छे मरोस् नमरोस् भनेपछि बल्ल चाहिँ अरू मान्छे आएर ओहो यो त मेरो लिडर भनेर ट्राइबल चिफलाई प्रोटेक्ट गर्ने हो नि त पहिला पहिला त। पछि पो ट्राइबल चिफहरू चाहिँ उसलाई कन्ट्री नेसन भएपछि बल्ल चाहिँ पछाडि बसेर आफ्नो आर्मीलाई कन्डक्ट गर्न थाल्यो। हामी चाहिँ अहिले लिडरसिपको म्याटरमा चाहिँ हामी चाहिँ ट्राइबल एरामा छौँ। जबसम्म हामीले चाहिँ म फ्रन्ट लाइनमा गएर गोली खाएर ढल्न सक्छैन भन्न उसँग आँट छैन भने चाहिँ प्लिज लिडर भनेर अगाडि आउनु पर्दैन। तर मैले त्यो फेसबुकमा त्यो बोल्नुको कारण चाहिँ के छ भने होपफुली 10जना मैले एउटा त्यस्तो मान्छेलाई मात्रै च्यापेर चाहिँ ए यो को को दाइले त्यस्तो फिल्म बनाउन सक्छ भने मसँग ऊभन्दा 10 गुणा ट्यालेन्टेड छु, मभन्दा 10 गुणा बेटर स्किल्स छ, म गर्छु भनेर उसले लिड गर्यो भने I'll be the most happiest person.
Whatever makes you happy at the end of the day, होइन? Whatever makes you happy at the end of the day, my suggestion in 5 years and in 18 years of media, don't fight with people on social media. It's not worth it.
It's not worth it.
It's not worth it because त्यो मान्छे कुन कुनामा बसेर तपाईँलाई गाली गरिरहेछ नि, होइन? त्यो तपाईँलाई थाहा छैन कि, होइन? फेस टु फेस कोही आएर तपाईँलाई भन्यो भने चाहिँ डिजे राजुले भनेको हो कि यो मलाई, होइन? डिजे राजु, होइन?
Yes.
आफ्नो सिनेमाको साँच्चीकै अनेस्ट रिभ्यू चाहिन्छ भने चाहिँ सिनेमा रिलिज भयो, सिनेमा रिलिज भयो, होइन? जनवरी 1मा भएको छ, होइन? तपाईँ हलमा जानुभयो, क्वाइटली जाने, इन्टरमिसनमा चाहिँ क्वाइटली मेल फिमेल जो भए पनि रेस्टरुममा जाने, अनि रेस्टरुममा गएर चाहिँ लक गर्ने क्या आफूलाई, बुझ्यो नि, अनि कुर्ने इन्टरमिसनभन्दा 5 मिनट अगाडि ठ्याक्क जब मान्छे आउँछन् नि होइन, अनि मान्छेले त्यहाँ जब अब आफ्नो नेचर्स कल गरिरहेको बेलामा जे भन्छन् नि
रियालिटी त्यो भयो,
त्यो चाहिँ तपाईँको रियल रियालिटी होइन, कमेन्ट सेक्सन त्यहाँ छ होइन।
अब हामी टिभीमा त्यही गर्नु सबै कहाँ चाहिँ टोइलेटमा लुकेर बस्नु पऱ्यो।
तर काल कोठरी एटलिस्ट त्यो मान्छेले त पैसा खर्च गरेछ नि त तपाईँको सिनेमा हेर्नलाई, उसले होइन एक्स अमाउन्ट पैसा खर्च गरेर ऊ गएर गएको छ, त्यसको मतलब त उसको रिभ्यू चाहिँ अनेस्ट भयो। उसले त पैसा खर्च गरेर इन्टरमिसनसम्म त हेऱ्यो नि त उसले होइन, त्यो त उसको त अनेस्ट रिभ्यू भयो नि त होइन, उसले त हेरिसक्यो होइन 1 घन्टा 1.5 घन्टा होइन, उसले उसको त सुन्नु पऱ्यो नि होइन।
राइट पनि भयो नि त उहाँले भन्नु पाउनु,
तर अब जो मान्छेले तपाईँको ट्रेलरको टप पनि हेरेको छैन, उसले तपाईँलाई मर्ने गरी गाली दिइरहेछ भने त्यो मान्छेको गालीमा तपाईँले आफ्नो दिमाग किन ख्याउने होइन।
कामै छैन,
एनिवेज यो कता हो
पनौती,
यो बारेमा चाहिँ डिरेक्टरले भन्दा म बोलौँ ल।
Please.
He created this amazing thing in my career. I would say this is probably one of the best thing होइन। पनौतीमा we did this shot, we had dozens and dozens of cars and hundreds of people involved and artists, and it was a single shot about 3.5 minutes कति छ यस्तै होइन, कति 3.5 minutes को मुभिङ क्यामेरादेखि लिएर होइन, it was shot at single. हामी बिहानदेखिको पर्खिँदा पर्खिँदा पानी पर्ने जाने छोड्ने, it was really getting on our nerve के। अब के गर्ने त, it was getting on our nerve, पर्खिँदा पर्खिँदा finally in the evening all है, but it went so well. Wow, it was that beginning of that movie. को shot नै यहाँबाट सुरु हुन्छ। पनौतीमा मैले झन्डै 35 वर्ष अगाडि के अरे कोसेलीको सुटिङ गरेको समय र यो समयमा आउँदा It was amazing के।
आकाश पातालको फरक भएको छ।
This is one of the most professional shots होइन in Nepali film हिस्ट्रीमा चाहिँ। I think this is going to be त्यो यो होल सिन चाहिँ हाम्रो will be the most watch जस्तो लाग्छ।
प्रेसर पऱ्यो।
साइफाई सिनेमा कि त्यो जनर नै होइन, मेरो फेभरेट जनर हो, हामीले पहिला पनि कुरा गरेको छ, त्यसपछि थ्रिलर हो होइन। साइफाई जनरमा कसैले पनि बनाएको छैन। This is probably one of the first ones, one of the first ones होइन, यो बजेटको होइन।
Yes.
पैसा फिर्ता कमाउँछु भनेर बनायो भए त्यो कसैले पनि, सबैले सजेस्ट गर्छन् साइफाई त बनाउने नै होइन भनेर होइन, हामीलाई थाहा छ के बनाउने भनेर होइन। Do you think इच्छा त सबैको हुन्छ होइन, तर यो एक्सपेरिमेन्ट कुन लेभलको एक्सपेरिमेन्ट हो यो जस्तो लाग्छ आफूलाई पर्सनली?
यो चाहिँ मेरो प्रड्युसरले चाहिँ ए भाइ विश्वास त गरेँ तर कहाँ पैसा हालेँ भन्ने चाहिँ मलाई फिल गराएको छैन। किनभने मेरो स्ट्रङ थिङ भनेको मेरो ओटिटी मार्केट, जो चाहिँ मैले दुइटा फिल्म एमाजोन प्राइममा पुऱ्याएको छु। 30 million versus 8 billion population, कुन ठुलो बजेट? 8 बिलियनमा त मैले सबैले 1% हेऱ्यो नि 30 मिलियनभन्दा बढी कमाउँछु नि त। इन्टरनेसनल ओटिटी प्लेटफर्ममा सबसे बढी इन्ट्रेस्ट आउने के हो? साइफाईमा। उनीहरूलाई एउटा निस अडियन्स नै छ साइफाईको, जो हन्ड्रेड्स अफ मिलियन्समा होला। लो बजेटदेखि हाई बजेट, लो बजेट चाहिँ मजाक उडाउनलाई पनि पैसा दिएर हेरिदिन्छ, हाई बजेट भने वाउ भन्ने हेरिदिन्छ। मजाकमै हेरोस् भने नि त्यो पैसा मैले रिकुप गर्छु ओटिटी प्लेटफर्मबाट। तर मैले चाहिँ यहाँ नेपालमा मेरो मेन इन्ट्रेस्ट के थियो भने एउटा हामी चाहिँ यो दुःख गरिबी बेच्छौँ नि त होइन बढी, अनि बेच्छौँ भन्नुपर्छ किन आँसुको व्यापार गर्छौँ हामीले, रोएर चलाउँछौँ, कथा पनि त्यही बनाउँछौँ। तर मलाई चाहिँ एउटा अघि भन्यो मैले फेसबुकतिर म झगडा गर्दा किन जान्छु भने मेरो दिमागमा चाहिँ I hope कुनै एउटा मान्छेलाई मलाई इन्सपायर गर्नु पर्ने, it's worth living your life के, किन एटलिस्ट एउटा मान्छेलाई त तिमीले के इन्सपायर गर्यो नि त। अनि मेरो इन्सपिरेसन चाहिँ के थियो भने यहाँ चाहिँ नेपालको नि एउटा मान्छेलाई चाहिँ स्पेसमा एस्ट्रोनट सुटमा चाहिँ नेपालको झन्डा लिएर उडाएको देखाइदिउँ न। अनि मैले सुरुमा के सोचेको थिएँ भने सायद यो फिल्म चाहिँ हाम्रो हलिउड हेर्ने अडियन्सलाई चाहिँ बढी चल्छ होला, किनभने यस्तो उसले साइफाई खोजेको भनेर। अझै पनि मेन टार्गेट त्यो हो। तर मलाई एउटा दिदीले भन्नुभयो कि, अनि it was such good advice gave it to me, भाइ यो फिल्म चाहिँ तिमीले त्यो अर्बनको सहरको केटाहरूलाई मात्रै देखाउने होइन है, केटाकेटीलाई गाउँकोलाई पनि देखाउनु पर्छ भने। मैले त दिदी उहाँले त अब कसरी देखाउने, हलसल छैन, बुझ्दैन, कसरी देखाउने होला, उहाँको त्यो टेस्ट हुँदैन भने। That's the whole point. यो गाउँको बच्चालाई तिमीले चाहिँ स्पेसमा नेपाल पनि उड्न सकेको छौ भने सपना हो नि त, होप हो नि त, इन्सपिरेसन हो नि त दिने।
सपना दिने,
सहरको बच्चालाई त्यसले त्यो अमेरिकाको 10वटा चढेको देखिसक्यो, उसले चाहिँ नेपालको हो माया त लाग्छ, तर या त्यो भन्दा त्यो इन्टरस्टेलरमा होइन खतरा देखेको भनिहाल्छ, उनीहरूले कम्पेरिजन त आइहाल्छ।
देखिरहेको छ। तपाईँलाई एउटा प्रश्न के, हाम्रो यो जनरमा बनेको सिनेमाको हाम्रो अडियन्स छैन जस्तो लाग्छ कि छ जस्तो लाग्छ?
साइफाईमा कम्पेरिजन धेरै हुन्छ, जस्तै अघि नै अब भारतको सिनेमासँग धेरै कम्पेरिजन हुन्छ भनेपछि होइन, साइफाईमा चाहिँ यो स्ट्रेट अप कम्पेरिजन त हुन्छ।
तर म तपाईँलाई भनौँ छ हेर्ने।
अहिले नयाँ अवतारकै बुकिङ्सहरू हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, होइन? तर आजभन्दा धेरै वर्ष अगाडि नकिमुद्दिन फ्रेन्ड, तर हामी सँगै पढेको, he was my junior. त्यतिखेर मलाई दाइ भन्थे, दाइ एउटा कुरा सोधौँ न भने। Maybe I don't know if he remembers or not. He called in, he met me, दाइ एउटा काम, यो जय नेपाल लिएर हामीले सिनेमा हल अलिकति हामी जस्तोले हेर्ने बनाउने हामी प्लान गर्दैछौँ, चल्छ भने। You know what, thumbs up, go ahead, you can do it भने, होइन? त्योभन्दा अगाडि के थियो थाहा छ? हामी जान्थ्यौँ, टोइलेट गनाउँथ्यो कस्तो, हामी 25 पैसा तिरेर सिनेमा हेर्ने मान्छेहरू के। फर्स्ट क्लास हामीले 1 रुपियाँ तिरेर हेर्छौँ, बाल्कनी 1 रुपियाँ 50 पैसामा हामीले हेर्ने मान्छे।
जय नेपालमा?
जय नेपाल सबै अशोक, बालुवाटारबाट अशोक सिनेमा हलसम्म हामी हिँडेर आएर खेल खेलमै हेर्ने मान्छेहरू।
दाइ, म एलिट्स पढायो होइन, त्यो त्यही बाटोबाट जान्छ, कस्तो पोस्टर हुन्थ्यो दाइलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
So what I'm saying, since that day, होइन, नकिमहरू and they came up with this team. अहिले क्युएफएक्स उनीहरूले लिएर आयो, उनीहरूले they started जय नेपालबाट सुरु गर्यो नि त। If people don't remember that, he started from there. त्यो सुरु हुने बित्तिकै I was one of the first one to go and watch the movie. I forgot which movie was there, होइन? त्यही ठाउँ पहिला हेरेको त त्यो क्युएफएक्समा त्यहाँ जाँदाखेरि it was such good, अब we could have coffee खानु पाएँ यहाँ, रमाइलो। Now started growing. Look how many theatres do we have. आदर्श नारी रिलिज हुँदा जम्मा चारवटा पाँचवटा हल थियो यहाँ है, पाँचवटा हल थियो। त्यतिखेर कति डिफ्रेन्ट थियो, मान्छेहरू सञ्चरबारको दिन चारवटा सो बनाउँथ्यो, बिहान आउँथ्यो बिचरा अल अराउन्ड फ्रम काठमाडौँ भ्यालीबाट आएर पिकनिक जस्तो हुन्थ्यो कि। तर अहिले हेर्नुहोस् त
25 वर्षमा धेरै ड्रास्टिक चेन्ज।
25 वर्षमा त यस्तो चेन्ज गर्यो, क्युएफएक्सले त एक किसिमको रेभोल्युसन नै ल्याइदियो कि। थम्स अप टु नकिम उद्दिन कि नकिमलाई म थम्स अप दिन्छु, that team thumbs up.
नकिम दाईको त
त्यसपछि आएपछि अहिले एभ्रीबडी आफ्नो प्रपर्टीमा गर्छ। Look at that.
I'll give you example, विजय दाई। हजुर 86मा पाइलट हुँदाखेरि कतिवटा पाइलट थियो नेपालमा?
थिएन नि।
कतिजना थियो होला?
म आउँदाखेरि जब त my job was all set and ready.
No, how many, give or take, ल, give or take, below 100?
Below 100.
Below 100, होइन? आज कतिजना पाइलट छन् नेपालमा?
मैले आज त छ, हजारौँ।
मजाले छ नि, होइन? जहाज कतिवटा छ नि त, होइन? You're a part of inspiration too, होइन? अघि नै हजुरले भने जस्तै हुन्छ नि, I want to inspire one person भन्दाखेरि मैले तपाईँको वाहवाही गरेँ, होइन? You're a part of the inspiration too, किनभने हजुरको हेरेर यहाँ कोही न कोही त होला नि त जहाज उडाइरहेको, एउटा मान्छे त होला नि त, होइन, जसले जहाज उडाइरहेछ। यो साइफाई हेरेर, मैले अनेस्ट भने, यो साइफाई सिनेमा हेरेर, that's the reason why we're sitting here today, होइन? यो साइफाई हेरेर कसै न कसैले अब चाहिँ म चाहिँ हरर बनाऊँ कि, यस्तो त चल्दो रहेछ, साइफाई चल्दो रहेछ, म हरर बनाऊँ होइन, म अरू कुनै स्पेसिफिक जनरमा जाउँ कि भनेर कोही न कोहीले त सोच्ला नि त, होइन?
कि, न्यू जनरमा जान्छ,
सोचोस् नि त।
अलरेडी छ। उहाँलाई चाहिँ एउटा मैले भने नि, एउटा बाटो खोलिदिने मान्छे चाहिएको थियो। अनि मैले चाहिँ मेरो प्रड्युसरको पैसा रिस्क राखी राखी चाहिँ खोलिदिएको छु। तर मेरो सेफ्टी नेट चाहिँ ओटिटी मार्केटबाट चाहिँ मलाई एउटा ब्याकअप आउँछ। किन हामी कान्समा जाने बेलामा the amount of interest, उनीहरूले त यो त 3-4 मिलियन परेको फिल्म सोच्छ उनीहरूले, होइन? किनभने स्कटल्यान्डमा यही फिल्म खिच्नु पर्थ्यो, किनभने त्यहाँ जब यहाँदेखि हिमाचल नि एउटा सेफ्टी म्यानेजर राख्नु पर्थ्यो, होइन? हाम्रो क्रु त छ, होइन, टन्न छ, तर उहाँ त त्योभन्दा 3 गुणा बढी क्रु हुन्छ, 3 गुणा बढी इन्सपेक्सन हुन्छ, 3 गुणा बढी, everything is three fold more के। उता स्कटल्यान्डमा यो फिल्म खिच्नु पऱ्यो नि। सो विदेशमा यो फिल्ममा 3-4 मिलियन पाउन्ड पर्छ त्यहाँ सुटिङ गर्ने हो भने। जब उनीहरूले आएर हेर्छ, उनीहरूले हेर्ने बेलामा उनीहरूले पत्याउँथेन यो नेपाली फिल्म हो भनेर। अनि हाम्रो बुथ थियो कान्समा, we had the most good looking booth है, बाई the way. कविताको, विजय दाईको, हाम्रो जेमीको अनि प्रदीपहरूको, दियाको सबैको पोस्टर थियो, सबै सबै कालदेखि सबैको पोस्टर राखेको थिएँ मैले। अनि मान्छे चाहिँ आउँथ्यो, यसरी हेर्थ्यो कि अब किन त्यो कलरफुल छ, रङ्गी चङ्गी छ। अनि यस्तो गरेर चाहिँ नेपाल देख्थ्यो नि, युट्युबमा गएर खोज्दो रहेछ नेपाल फिल्म भनेर। तर युट्युबमा नेपाली फिल्म आउँदा अर्को आउँछ, अलिकति त्यो लाइट ग्रेन गरेर होइन, हामी अर्ग्यानिक सिनेमा भन्दै यो त्यो आउँथ्यो। यतापट्टि आउँछ हाम्रो कलरफुलवाला बुथ देखेछ। एउटा मान्छेले आएर सोधे मलाई, ऊ चाहिँ 80sमा बलिउडलाई चाहिँ जर्मनीमा एकदम पपुलर हुनको कारण चाहिँ उसको कारण रहेछ कि। ऊ चाहिँ त्यतिखेर चाहिँ जर्मन फिल्म बोर्डको के रहेछ, अनि इन्डियन फिल्मलाई चाहिँ 80s 90s जस्तो जस्तो चाहिँ आफ्नो जर्मन अडियन्सतिर चाहिँ पुस गरिदिएर Shahrukh Khan has a big fan base in Germany। अनि गोरा जर्मनी हो जसले चाहिँ सब टाइटल पढी पढी उसले I love you भनेको एक लेभल देख भन्दै रुनीवालाहरू कल हो ना हो त्यस्तो हेरेर। अनि त्यो मान्छे चाहिँ उहाँ चाहिँ त्यसको इन्सपिरेसन चाहिँ उहाँ रहेछ कि, किन उहाँले गरिदिएको रहेछ होइन। उसले आएर भन्छ Nepal, I been to Nepal twice पहिला आफ्नो हिपी एराजमा, I didn't realize they have a film industry, I didn't realize यस्तो एडभान्स भएछ भने होइन। म त एकछिन खुसी भएँ किनभने लाइक अँ या गुड, अनि बल्ल हामीलाई चिनेछ नि त। फोन निकाल युट्युबमा नेपाली फिल्म हान्छ, अब हान्ने बित्तिकै म कहाँ आत्थेँ भने अब आफ्नो खतरा भनेर भनौँ, फेरि नेपालमा गएर हाम्रो रियल सिनेमा इन्डस्ट्री त यो त 1% हो नि त, यस्तो फिल्म बन्ने त 99.9 त अरू सिनेमै बन्छ नि त। धेरै खोकम आफ्नै फिल्मलाई नराम्रो के अरे अरूलाई नराम्रो भन्ने जस्तो हुन्छ होइन। अब 99.9 फिल्म नराम्रो भन्नु पऱ्यो नि त आफ्नो राम्रो भन्नको लागि। अब धेरै राम्रो भनौँ फेरि यथार्थमा म झुट बोले जस्तै म त फसेँ कि त्यहाँ। अनि उसले आउँछ स्क्रोल गर्छ, सर सर हेर्छ, like I don't see any colorful movies भन्छ। अनि मैले oh yeah, because in Nepal we try to do more organic cinemas भन। मैले यहाँ चाहिँ हजुरलाई चाहिँ आफू दाजुभाइ भएर चाहिँ हामी आँसुको व्यापार गर्छ भन्न पायो, तर बाहिर त म किन आफ्नो देशको बेइज्जत गर्ने होइन, हामी चाहिँ अलिकति अर्ग्यानिक सिनेमा अलिकति फेस्टिभल ओरिएन्टेड गर्छौँ भनेर भन्न थालेँ होइन। अनि ठ्याक्क तल त्यो दोहोरी गीतहरू आउनु थाल्यो क्या, फिल्म ट्रेलर गर्दा तर त्यो दोहोरी फिल्मको त्यो कलरफुल आएको, त्यहाँ फेरि मिलियन मिलियन भ्युज छ। अनि like oh are the popular songs भनेर सोध्छ, पपुलर फिल्म सङ्ग्स भन्छ। हेऱ्यो भने त्यो कस्तो भन्ने अब त्यसलाई I don't want use word cheap, तर त्यो त्यस्तै देखिन्छ कि
मेकिङ नमिलेको।
मेकिङ नमिलेको त्यस्तो देखिन्छ नि। अब अलरेडी ढाँटेर एउटा झुट बोलेछु, अब अर्को झुट बोल्नु पऱ्यो। म चाहिँ oh no, they are like folk song but they are like kind of like you know kind of K-pop but like Nepali version but for like a different kind of audience भनेर इभेन्चुअल चाहिँ म झुट बोल्दा बोल्दा आफ्नै फिल्मको बारेमा म झुट कहाँ बोल्न पुगेँ भने ए एक्लो साइफाई त नेपालमा त्यस लाइक फ्यु बनिराखेको छ, त्यस लाइक फ्यु इन प्रोडक्सन भनेर गफ हानिराखेको छु कि मैले। अनि जब म झुट बोल्छु म रातो रातो हुन थाल्छु कि, अनि त्यो गोराले बुझेको हो कि उसले चाहिँ मलाई चाहिँ अब कि मेरो 2 + 2 एड भएन होला नि त। अनि उसले चाहिँ बल्ल let go of गर्यो क्या मलाई, छोडिदियो मलाई त्यो पिन पोइन्ट गरेन।
उसले छोडिदियो।
अनि लास्टमा मलाई क्वेसन सोध्यो, तेरो फिल्म छ यहाँ भने मैले अँ रफ कट छ भन्यो, देखा भन्यो, हेडफोन थियो राख्यो हेऱ्यो। सुरुमा हेरेपछि उसले के भन्यो भने I like it, तर तेरो काठमाडौँ देखेन मैले भने, किन हामीले ओपनिङ सिन खिचेको थिएन कि पनौतीको। अनि म चाहिँ अगाडि ओपनिङ सिन छ भने नि असम गुड, तैँले त्यो अगाडि काठमाडौँ राखिस् भने बल्ल तेरो फिल्म चाहिँ काम गर्छ भने, किन भने नि people need to see what's 2030मा, so 2090मा चाहिँ के भयो भनेर देख्छ भनेर उसले एडभाइस दिएको। अनि उसले काँचमा त्यति भन्ने बेलामा मलाई एउटा जर्मन फिल्म बोर्डको अध्यक्ष जस्तो मान्छेले यति सिम्पल उसले ग्रिल गरेको पनि होइन क्या, तर मलाई आफ्नो त्यो आफूले ढाँटेको भएर आफूले प्रेसर पार्दा ऊ गएपछि म रिलिफ भयो क्या त्यहाँ होइन। अनि जब अब म यहाँ आएर हजुरसँग यसो फिल्मको कुरा गर्ने बेलामा मलाई खुसी चाहिँ कहाँ लाग्छ भने त्यो झुट बोलेको चाहिँ वर्थ it थियो, किनभने ट्रेलर राम्रो रेस्पोन्स आएपछि उसले पनि ट्रेलर हेर्छ होला नि त। अनि त्यो फुच्चेलाई मैले भेटेको थिएँ, मैले त्यसलाई एडभाइस दिएको थिएँ भन्ने बेलामा एटलिस्ट नेपाली फिल्मको त कुरा गरेँ नि त उसले। अनि अघि मैले त्यो गोराहरूले रिभ्यू गरेको भनेको उसको फर्स्ट नेपाली एक्सपिरियन्स रहेछ कि, अनि उसले लिस्ट मागेको थियो मलाई नेपाली फिल्ममा कुन कुन फिल्म हेर्नुपर्छ भनेर कमेन्ट लेख्न, एटलिस्ट एक्लोले गर्दा अब अर्को 5वटा नेपाली फिल्म त उसले हेरिदिने भयो नि त। त्यसरी चाहिँ हामीले आफ्नो कलालाई चाहिँ अडियन्सलाई चाहिँ एक्सपान्ड गर्न सक्यौँ भने दाईहरूले कविताहरूको जेनेरेसन, हजुरको त झन् भोइस छ होइन, हजुरले एक्सपान्ड गर्न मद्दत गर्नु भने I think हामी 5-10 इयर्समा त हामीले त पैसा पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, फिल्म मेकिङमा we be the top kings.
I'm with you on that, man. I'm with you on that. No, see, that's the whole reason why I invited you guys, so that we are supporting you guys, होइन? म यो कवितामा आएँ यही कुरामा होइन। अब आजको दिनमा अनेस्टली के कोही मान्छेले सुनिरहेछ भने हुन्छ नि होइन, why should they go and watch a movie कि वाच एक्लो होइन? एरियलको क्यारेक्टरकै कुरा गर्नुपर्दा एरियल भन्ने नाम म त 87मा जन्मेको, लिटल मर्मेड भन्ने एउटा कार्टुन आउँथ्यो कि हाम्रोमा होइन, त्यो एरियलबाट मैले चिने हो कि। तर अब एरियल भनेर रिलेटेबल होला कि नहोला होइन, मैले भन्न खोजेँ अनेस्ट होइन। सो कसरी चाहिँ बोलाउनु मन छ कि अडियन्सलाई, आफूलाई माया गर्ने सबै अडियन्सलाई कि?
सो म कसैलाई फोर्स त गर्न सकिँदैन, किन भन्दा जबरजस्ती राखेको र मनबाट आएको डिफ्रेन्ट हुन्छ होइन। सरले अघि न चेन्ज गर्नुपर्छ मान्छे भनेर कुराहरू गरिरहँदाखेरि to be honest Ariel character change me, र दिमागमा पनि थिएन माउन्टेन समिट गर्ने, because मेरो पुर्खाले मेरो जेनेटिकली मेरो बाउबाजेले पहाड पनि नचढेको मान्छे, सबै तराईको मान्छेहरू, मेरो त जिनमै छैन नि त नि चढ्ने, दिमागमा पनि थिएन।
सर्लाहीको सबै होइन,
सो एरियल क्यारेक्टरले कति धेरै कुराहरू सिकाएको छ मलाई, change me to be honest होइन, सेयर गर्दाखेरि। र I think for केटीहरूको लागि पनि it's necessary, because यस्तो टाइपको क्यारेक्टरहरू लेखिँदैन र मुभीले पनि धेरै नै इन्सपायर गर्छ मान्छेको लाइफमा, धेरै कुरा सिकिन्छ। अनि I think यो मुभी चाहिँ त्यो बन्न सक्छ। सो केही एक्सपिरियन्सको लागि चाहिँ हेर्नु भन्छ, because नेपालको डिफ्रेन्ट एङ्गल र डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू पोर्ट्रे गरेको हिसाबले पनि I think you learn so many things के।
It's not just entertainment आफ्नो ठाउँमा छ, मुभीले इन्टरटेनमेन्ट पनि दिन्छ, तर कुनै कुनै मुभीहरूले चाहिँ लर्निङ दिन्छ क्या हेर्दाखेरि। अनि I think एक्लो चाहिँ त्यो हो। र एकचोटि ट्राई गर्नुहोस्, ट्रेलर पनि हेर्नुहोस् भन्छु म चाहिँ, होइन? अनि ट्रेलरबाट पनि धेरै कुराहरू हजुरले देख्नुहुन्छ। तर ट्रेलरमा it's just like सरले पुरै डिस्गाइज गर्नुभएको छ, because we know the things, होइन? धेरै कुरा देखाउनु भएको छैन कि मान्छेहरूले चाहिँ ट्रेलर झलमल्ल बनाएर राम्रो बनाउँछ, लास्टमा मुभी हुँदैन। That's why सरले चाहिँ ट्रेलरमा एकदमै ठिकको कुरा मात्र हाल्नु भएको छ कि पछि मुभी हेर्दाखेरि चाहिँ मान्छेलाई डिसपोइन्ट नहोस् भनेर बेस्ट बेस्ट पार्टहरू त अझ हाल्नै भएको छैन। So there are so many things हाम्रो मुभीमा। I think एकचोटि हजुरहरूले एक्लो चाहिँ एक्सपिरियन्स गर्नुपर्छ, because first time नेपालमा साइफाई पनि हुँदैछ र धेरै कुराहरू छ फर लर्निङ टु। अनि yeah, I'm suggesting you to watch एक्लो एकचोटि चाहिँ।
I'm super psyched. ल डाइरेक्टर साहब, what do you really want to say to your त्यो एउटा अडियन्स, त्यो एउटा अडियन्स?
एउटा परिवर्तन। ए, म जहिले पनि यसो पोडकास्टमा आए चाहिँ ए मेरो भाषा त्यस्तो स्ट्रङ छैन, सो प्लिज don't mind भन्छु भन्छु, कहिले भन्दैन, आज भनेको छु। अहिलेसम्म के के भनिरहेको छु, मेरो बोली उसमा अलिकति फितलो पऱ्यो भने प्लिज माफी माग्न चाहन्छु। त्यो एउटा अडियन्स, सबैको सपना हुन्छ, मेरो पनि सपना थियो चेन्ज ल्याउन सक्ने, आफू सबैलाई कसैले रेकगनाइज गर्ने भन्ने सबैको चाहना हुन्छ कि होइन, त्यो it's universal thing, त्यो नराम्रो कुरा होइन। तर राम्रो कुरा गरेर कसैले चिन्न चाहन्छ भने that's a good thing. हाम्रो लाइफ नै त्यही त हो नि, हजुरले आफ्नो नाम कमाउनुपर्छ, हजुरले नाम कमाउँछ, तपाईँले हजुरले नाम कमाउनुपर्छ, किन आफ्नो सेक्रिफाइस छ नि त होइन। एक्लोलाई चाहिँ यो प्रदीप साईको, विजय दाईको, कविताको फिल्म भनेर हेर्ने होइन, यो चाहिँ हाम्रो फिल्म भनेर हेरिदिनु, किनभने आफ्नै हो, मरे पनि आफ्नै हो, बाँचे पनि आफ्नै हो। मरे आफ्नै हुन्छ किनभने ए नयाँ नौलो फिल्म गर्न खोजेको फेल खायो भन्छ, अनि त्यसको त्यो मुख चाहिँ पोस्टर चाहिँ मेरो हाल्दैन, मलाई मतलब भएन, मलाई फेलियर देखेर डर लाग्दैन। तर पास भयो भने I be the first one to चाहिँ यो हाम्रो फिल्म हो, हामी सबैले जितेको भन्छौँ कि। किनभने मेरो त्यो एउटा अडियन्समा म के भन्न चाहन्छु भने चेन्ज आएन, चेन्ज आएन भन्छौँ हामीले जहिले पनि, तर तपाईँ आफूले पनि त चेन्ज ल्याउन सुरु गर्नु पऱ्यो नि त। अनि एक्लोलाई चाहिँ हजुरले चाहिँ त्यो चेन्जको एउटा बाटो सम्झेर माया गरिदिनु भयो भने फिल्म अभियसली चल्छ, चल्छ मात्र नै उसले प्रफिट कमाएर पार्ट टूमा मैले जति कमी कमजोरी छ त्यसमा मैले लगानी गर्न सक्छु कि। अनि यति चाहिँ म हजुरलाई के प्रमिस पनि गरिदिन्छु भने trust me, the team I'm working with, they can do much more. भिएफएक्समा होस् केमा होस्, they can do much more, तर बजेट पुग्दैन। अब यहाँ फेरि मसँग बजेट छैन भने एक्सक्युज बनाएको होइन, तर यथार्थ त्यही हो, हाम्रो फिल्म इकोनोमीले त्यो सपोर्ट गर्दैन अनि कोहीले रिस्क पनि लिन चाहन्न। तर नेपालमा यति धेरै धनाढ्य मान्छेहरू हुनुहुन्छ, उहाँले त सक्नुहुन्छ नि त। अनि उहाँहरूले 10-15 करोड के नै भनेर रिस्क लिएर फिल्म बनाइराख्यो भने पुनबहादुरको सारङ्गीले 50 करोड कमाउँछ भने अर्को 10 करोड हालेको फिल्मले त 100 करोड कमाए त they are brake even होइन, प्रफिट मार्जिन पनि सेम भयो। सो त्यही भएर चेन्ज आउँछ, त्यो एउटा अडियन्सलाई चाहिँ त्यो चेन्ज तपाईँ हो बिलिभ गर्नु। अनि त्यो बिलिभ चाहिँ अहिले चाहिँ म त पछाडिको मान्छे भयो, स्क्रिन अगाडिको मान्छेलाई चाहिँ उहाँलाई विश्वास र माया गरेर चाहिँ हेर्न आइदिनु।
चुनावको लागि के भन्नुहुन्छ भोटरलाई?
भीष्मलाई एक्चुली भीष्म हेर्नुहोस् भन्छु। अनि मलाई चाहिँ यसमा just to wrap it up from my side होइन, यो चलचित्र तपाईँहरूले किन हेरिदिनुहोस् भनेर हामी विनम्र अनुरोध गर्छौँ भने नि, हामीले जहिले पनि बोल्ने बेलामा चाहिँ अघि डाक्टरले भने चेन्ज आयो चेन्ज आयो भन्छौँ, तर चेन्ज ल्यायो भने त्यसलाई एक्सेप्टेन्स भन्ने कुरा नै भएन क्या। यो नेपाली, मलाई अस्ति एकजनाले चाहिँ तपाईँहरूले नेपाली कसरी प्रतिनिधित्व गर्नुहुन्छ त्यसमा भने क्या, मैले के सोधेँ भने ए बाबा, नेपालीको प्रतिनिधित्व हामीले गरेका छौँ कसरी भन्दा कलाकार हामी नेपाली हौँ, निर्देशन गरेको नेपाली टिम हो, नेपाली निर्देशक त्यो टिम नेपाली हो, सबै भाषा नेपालीदेखि लिएर सबै चिजमा त हामी छौँ नि होइन। सो नेपालीले गरेको कामलाई नेपालीले नै माया गर्नुपर्छ। जस्तै जस्ट एन इक्जाम्पल, अहिले लुक क्रिकेट रिसेन्टली सक्यो, नेपालीहरूले सपोर्ट गरेको हुनाले त्यत्रो ठुलो हुनु पुगे immediately, right? You go and watch football, ल हाम्रो टिम वर्ल्ड स्ट्यान्डर्ड नहोला, तर भोलि इनकेस हाम्रो टिमले ब्राजिल यताउता खेलेर थाहा छ हामीलाई हार्छ भन्दा भन्दै पनि त्यो हाम्रो टिमलाई बाहेक हामी अरू टिमलाई सपोर्टै गर्दैनौँ के। त्यो भावना स्वामित्व चाहियो सञ्जय, जस्ट लाइक you have. मैले सिनेमा खेलेको मेरो प्यासन हो यो, मैले पैसा कमाउनुलाई होइन, प्यासन, ताकि यो एरियामा मैले जस्तो म जस्तो मान्छेले पनि काम गरेँ भने भोलि अरूले ओहो यो त हाम्रो लागि एउटा पाटो रहेछ है, प्रोफेसनल पाटो, हामीले यहाँ बसेर हाम्रो जीविका यापन गर्न सक्छौँ भने। हिजो खेलाडीले पैसा कमाएर जीविका यापन गर्छ भने कसैले विश्वास गरेको थियो? थिएन नि। तर आज छ के, Thanks to Paras Khadka, thanks to Chemjong, thanks to all these players of our nation, होइन? So thank you so much actually Sanjay, तपाईँले गर्नुभएको काम यो त मैले भने त man with the voice, not only voice as a good voice हुन्छ, but a voice with that can reach not only the urban areas, it will go to the international arena also, it will also go to the गाउँघरमा। आज अघि कविताले भने सबैको हातमा मोबाइल छ, we are accessible to them, you are accessible, we are. So आज एक्लो सिनेमाको लागि भन्छ, थाहा छ तपाईँलाई, आज पनि भन्छु कि with this gentleman I swear I'm living my dream. मलाई आजभन्दा 4 दशक अगाडिदेखि लागेको घाउ अझै पनि पुरिएको छैन, पुरिँदैन होला until the day I take my last breath, होइन? But I keep acting, I'll keep performing. Performing art brings a different part of your life where you can experiment things that nobody can.
ठिक छ, अब स्टेजमा पर्फर्म गर्ने कि अलिकति झुट नबोलिकन राम्रो नेता बनेर पर्फर्म गर्नुपर्छ।
गर्ने
अब त्यो
त्यो नेताको पार्ट आइसक्यो नि त, होइन?
बिचमा पार्टी होला फेरि गएर।
त्यो नेताको पार्ट त आइसक्यो नि त एउटा।
झुट कम बोल्नुपर्छ है त्यो त्यतिखेर।
त्यो त झुट त बोल्दै बोल्दैन, अघि मैले ठ्याप्मै दिइनँ त, चिठी काट्ने म चाहिँ आउँछु भनेर मैले।
ठिक छ। नो विजय दाइ, यस्तो छ होइन, यो दाइको इन्ट्रेस्ट पनि छ, त्यसैले दाइलाई हल्का यसमा टुच्चा छुनु पनि पर्छ होइन। 3 महिना मात्र बाँकी छ चुनाव आउन है, त्यसको लागि चाहिँ होइन साँच्ची भने अनि तपाईँलाई मन पनि छ नि त, मन नभए मान्छेलाई त म भन्दिनँ नि त होइन, उहाँलाई मन छैन म भन्दिनँ होइन।
तर चुनाव छ। We can bring about changes.
सो एक्चुली हुन्छ नि होइन, अब पछि कवितालाई मन छ कि छैन होइन।
हजुरलाई एउटा क्वेसन, हजुरलाई एउटा क्वेसन, हजुर जानुहुन्छ कि?
यस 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 होइन, म जस्तो मान्छे मिल्दैन होइन, त्यसैले होइन I have decided it long time ago that politics मिल्दैन मैले भनेर होइन।
आवाज मात्रै दिने।
But I support people who can actually make good change कि त्यो I give you example होइन, before you wrap it up. त्यो जहाजको इन्जिन इजरायलमा थन्किएको छ भनेर त थाहा छ नि, दाइकै जहाजको इन्जिन हो नि होइन।
थाहा छ नि, मेरो होइन, मेरो कम्पनीको। Okay, I know,
आरएमा कति समस्या छ भनेर त you know नि, कति भ्रष्टाचार छ, कति समस्या त हेलिप्याड बनाउनु हुन्न भन्ने पनि थाहा छ नि होइन। त्यति त दिमाग छ नि त होइन, फर इक्जाम्पल होइन।
थाहा छ नि।
So he knows ins and outs of at least aviation. कल्चरलाई छुट्याऊँ, कल्चरमा पनि दाइको त अब डाउटै भएन, तर एभिएसनमा दाइ नोज, थाहा भएको मान्छे हो। थाहा भएको मान्छे त्यहाँ पुगेर फेरि चेन्ज ल्याएन भने फेरि ठोक्ने यहीँबाट हो, मैले छोडिदिनँ नि म फेरि होइन। दाइलाई थाहा छ फेरि त्यो, ए त्यो विजय दाइलाई त्यहाँ गरेको खत्तम गर्यो दाइले भनेर।
रेडी, गफे मात्रै दियो भनेर
तर हामी अलिक इम्पेसेन्ट पनि हुन्छ हाम्रो अडियन्स, जनता। Do you think we are impatient?
People, no, see, people need, you are impatient, aren't you impatient? You want Netflix here tomorrow. होइन,
तर त्यो त मैले देखेर भोगेर।
I know, म छैन होला इम्पेसेन्ट, इमेजिन म कति इम्पेसेन्ट छु होला होइन।
हजुर,
म त छिमेकी मुलुक त्यत्रो भर्खर पुगेर आएको होइन, त्यहाँ देखेको, त्यहाँ भएको चेन्जेस त मैले भर्खर भर्खर देखेर आएको छु नि त होइन।
सिक्किममा।
I give you example, सिक्किमको फर्स्ट इन्टरनेसनल कन्सर्टमा भर्खर म अडियन्ससँग त्यहाँ इन्टरेक्ट गरेर आएको होइन।
ए जारी टिम जानुभएको थियो नि त उहाँ हो?
होइन, जारी टिम अगाडि होइन। So I was hosting Sikkim's first international concert होइन।
A उनको sweet
यसको साउन्ड देखायो हुन्छ, साउन्ड देखाउ त यसको होइन, फर्स्ट थिङ यसको साउन्ड देखाए पनि हुन्छ होइन। This is the audience होइन। अब यो उहाँहरूको फर्स्ट इन्टरनेसनल कन्सर्ट मात्र भएन कि, अब यो सुरुवात भयो कि उनीहरूले।
हो
सो सिक्किमको टिमले अब चाहिँ इन्टरनेसनल कन्सर्टको लागि चाहिँ होइन, कन्सर्टको लागि चाहिँ कन्सर्ट प्रमोसन्स गर्ने भनेर चाहिँ त्यो कन्सर्ट टुरिज्म भनेर चाहिँ हुन्छ नि, यो आर्टलाई पनि उनीहरूले प्रमोट गरिरहेछन् होइन। इक्जाम्पल दिएको कि अब त्यहाँ त भारतभरिकै कुनै ठुलो आर्टिस्ट आयो भने त भारतभरिकै मान्छेहरू पनि आउन सके।
हजुर,
हो
सो सिनेमाकै कुरा गर्दा this is soft power no.
हो,
So हाम्रो सिनेमाको कुरा गर्दाखेरि पनि अब अहिले साइफाई बनिरहेछ, यही साइफाई हेरेर maybe down the road Star Wars अथवा कुनै नयाँ साइफाईको कुनै न कुनै ठाउँ चाहियो अरे एउटा होइन।
नेपालमा आउँछ
जस्तै फर इक्जाम्पल मार्सको कुनै सिनेमा बन्यो अरे होइन, ओर चाहिँ प्लुटो जुपिटरको एउटा मुनको, स्याटर्नको एउटा मुनको सिनेमा बन्यो अरे होइन।
we have red sands,
We have red sands as well as we have the
white sand Yellow
white sand.
white के भन्छ snow too.
A
sorry, यसमा कुरा काटिहालेँ।
So maybe they'll come and do it होइन।
एरियलको फाइट गरेको सिन हजुरलाई मुनको ल्यान्डमा सुट गरे जस्तो लागेको छैन?
एक्ज्याक्टली राति होइन, एक्ज्याक्टली तिमीले झन् एभरेस्ट पनि देखाएको छ कविताले त मजाले होइन।
त्यो लोमान्थाङमा राति त्यो ल्यान्डस्केप।
हो
इमेजिन बेस क्याम्पमा अथवा त्यो वरिपरिमा कुनै एक्चुली कुनै मुभीको उ गर्नु पऱ्यो भने
हजुर,
गर्नु पायो।
त्यहाँ गर्नु मिल्दैन होला त, त्यो रियल भयो त होइन। Leonardo could make a new movie in
यो रेभनेन्टको पार्ट 2 यहाँ आउनु गर्छ त्यहाँ mountain Version.
exactly. So you could make that change होइन, that's what you want नि। But I'll be very honest कि I don't wanna be अब चाहिँ एटलिस्ट यो एजमा आएर at least at 38 and with knowing all the friends, I know that it doesn't happen overnight. I wish it happened overnight.
बट it doesn't रहेछ कि। त्यसको लागि स्टेबिलिटी पनि चाहियो, त्यसको लागि धेरै थोक मिल्नु पर्ने रहेछ कि।
चाहियो।
अनि हजुर जस्तो smart people like you have Hollywood and के अरे British connections should actually speaking the good good भोलि एडभाइजर रोलमा साँच्चीकै आउनु भन्यो भने टाइम चाहिँ निकालेर आउनु पऱ्यो कि फेरि।
त्यो हामीलाई बोलाउँदैन कि, त्यही भने बोलाइ त आइदिन्छु।
नो नो, हो, त्यतिले मात्र पनि पुगेन कि होइन। I give you example. एक महिना अगाडि I sitting with one of the very few mix martial आर्ट्सको के अरे कोच यहाँ दुइज पियालामा होइन, Rabindra Dhant,
ए ओके, चस्मा लाउनु
ढाँटको
one of the best fighters that we've ever created in the history of our country होइन। दुइज र रविन्द्रको combination it's working amazingly well होइन। दुइज यहाँ आएको बेला मैले दुइजले मलाई यही कुरा गरायो कि होइन कि कति थोक भएको छैन भनेर होइन। अब लाइक ल बनाउँ त 10जना मान्छे होइन, अनेस्टली 10जना मान्छेको एसोसिएसन बनाऊ अनि कसले लिड गर्ने हो, let's figure it out together होइन। अनि साँच्चीकै त्यो सानो क्लिप हेरेर साँच्चीकै मलाई उताबाट फोन आएर केही न केही गरौँ न त होइन, यो स्पेसल के अरे मार्सल आर्ट्सको यो जनरको छैन भने let's create it, एउटा एसोसिएसन बनाएर चाहिँ यसलाई पनि ठुलो बनाऊ सो that भोलि 100वटा रविन्द्र आउन सकुन् होइन।
हो।
We need hundreds of Rabindra.
So right भन्नु के
Same thing with you as well. Tomorrow if there's association, come and lead it.
यस्तो यस्तो भयो कि त्यो यसो लिड गर्ने भन्दा नि म एकदम मैले नेपाली इन्डस्ट्रीमा छिरेकोमा 3 वर्ष भयो, मलाई त यति मात्र थाहा छ नेपाली इन्डस्ट्रीको प्रब्लम होइन।
तर तपाईँलाई 17 वर्षको विदेश त थाहा छ नि त नि।
हजुर, तर मैले अघि भने नि हजुर, सोल्युसन चाहिँ हामी के म पुग्ने होइन कि म जस्तो 100जना मान्छे खडा गर्ने, मेरो सोच जस्तो 100जना मान्छे खडा गर्ने।
हो,
हामी सबैले यो रुममा ऊ त्यहाँ आगो लगाइरहेको छ होइन, तपाईँले आगो लाग्छ ठिकै सानो मारिहाल्छन् केटाहरूले भन्यो भने मैले के हुन्छ अलिक रिल्याक्स भएर के अँ मारिहाल्छन् ठिकै छ बस। त्यो अहिले त तपाईँ आत्तियो भने दाइ आत्तिन्छ, म आत्तिन्छ, हामी आत्तिन्छ क्या। आत्तिएपछि एउटा कुरा के चाहिँ हुन्छ भने एक्सन छिटो आउँछ। अनि मैले भनेको हामी चाहिँ नर्मल, हाम्रो नर्मल यहाँ तल छ, तर we think normal actually यहाँ हो, तर हाम्रो नर्मालिटी यहाँ छ, and we think it's okay to be here for next 5-10 years के। It's not. आत्तिएर यहाँसम्म पुगेपछि बरु 5-10 वर्ष यहाँ माथि कुर्ने हो कि, बेसिक राइट्स हुँदैन। हजुरले अघि भन्नुभयो नि ठाउँमा एडभाइस गर्न सक्नु पऱ्यो नि, विदेशमा युकेको पार्लियामेन्टमा 100,000 भोट्स आयो भने त्यो पार्लियामेन्टले त्यो कुरा डिस्कस गर्नुपर्छ कि। अब तपाईँले भोलि गएर मेरो नाम चाहिँ लियोनार्डो हो भनेर हामी 1 लाख मान्छेले कि त्यो अनलाइनमा पेटिसन गरिदियो भने तपाईँको एमपीले गएर चाहिँ सञ्जय गुप्ताको नाम चाहिँ लियोनार्डो हो, यो बारेमा छलफल गरौँ भनेर चाहिँ एउटा भोइस सुनाइदिन्छ नि त। त्यस्तै हामीले पनि हाम्रो सबै फिल्डमा आफ्नो पोलिटिक्समा भने होइन, मैले आफ्नो ब्युरोक्रेसी हुन्छ नि पछाडिको फिल्मको हाम्रो विकास बोर्ड भयो, लकिली दिनेश दाई is a very
Dinesh दाई नै is your friend, सबसे ठुलो झन् सिनेमामै छ आजको दिनमा त।
हो, त्यो सिनेमामा त मैले सकेसम्म ट्राई गरेर हेल्प गरेको छु। त्यो कान्समा गएको कारण पनि त्यही गरेर हो, अर्को वर्ष पनि जाने प्लान गर्दैछौँ हामीहरू होइन। सो दिनेश दाई आफ्नो मान्छे त्यहाँ चाहिँ आफ्नो लकिली चिनेको भएर त्यो इनपुट गर्न पायो। तर हेल्थमा, एजुकेसनमा, टुरिज्ममा हामी फिल्म भनेको एउटा सेक्टर मात्र होइन, हामी के सोच्छौँ फिल्म भनेको के, हामी फिल्म खिच्छौँ सकिन्छ, फिल्मले टुरिज्मलाई छुन्छ, कम्युनिकेसनलाई छुन्छ, त्यो दुइटा नेपालको मेन उस हो नि खास त। टुरिज्म भनेको बिगेस्ट सोर्स अफ इन्कम हाम्रो त्यही हो। कम्युनिकेसन भनेको हामीले आउटसाइड वर्ल्डमा आफूले आफूलाई कसरी बेचिराखेका छौँ। नेटफ्लिक्स नेपालमा किन आउँदैन? मैले भने उसलाई थाहा छ डेटामा, अफकोर्स थाहा छ, म नेटफ्लिक्सको सेल्स एजेन्टसँग कुरा गरिराखेको छु, तर उसले मलाई नेपाली फिल्म भनेर कुरा गर्दैन।
आउँछ कि there is a reason behind it. I tell you off air होइन, I can't this होइन।
यस भन्नु पऱ्यो।
होइन, पडकास्ट भन्ने शब्द कसैलाई थाहा थिएन कि 2020मा होइन। म I give this example of this कि कतिलाई थाहा थिएन होइन। अनि I'm very thankful that I had Vijay दाई जस्तो साथीहरू in the beginning who came, who uplifted it होइन। आज कतिवटा छ होला होइन, कतिवटा छ होला नि त आज होइन।
अनि गुड भोइस पनि।
I feel happy no. आज तपाईँले साइफाई बनाइदिनु भयो, 10 वर्षपछि फर्केर हेर्दाखेरि if you have 50 different sci-fi movies, won't you be happy? You'd be the happiest होइन।
yes,
We are the first ones to take the risk होइन। कवितालाई कन्भिन्स गराएर, विजय दाईलाई कन्भिन्स गराएर to figure go to all the way to Gadi, goddamn Lomanthang to film the whole thing हुन्छ नि, time, energy, effort, the beautiful landscape देखाएर you'll be the happiest कि होइन। But you have to start somewhere कि, and this was your beginning कि हजुर होइन। बट नेपालको केसमा चाहिँ अघि नैको यो कुरामा चाहिँ I understand the, म बुझ्छु कि झन् विदेशबाट आउने नेपालीको त झन् बुझ्छु कि। अब त्यहाँ देखिसकेको छ बाटो, उसले देखिसकेको छ त्यहाँको एमपी, उसले देखिसकेको छ त्यहाँको एउटा सिस्टम, अब गाह्रो हुन्छ, म बुझ्दिनँ होला, अरे यार म बुझिहाल्छु नि होइन।
यहाँ नभन्दा गाह्रो हुन्छ।
मलाई प्रेसर चाहिँ कहाँ छ, मलाई प्रेसर चाहिँ कहाँ छ भने मैले चाहिँ एउटा आफूले साथीहरूलाई चाहिँ आफै नेपाल फर्किँदैछु, त्यो चाहिँ विदेश आऊ अभियान मैले आफूले भन्छु होइन।
टाइम
अनि मलाई चाहिँ उनीहरूले एउटा क्वेसन सोध्छन्, म यहाँ अरू कुरा म बोलेर जित्छु उनीहरूलाई, होइन, गर्नुपर्छ, नेसनालिटी, पेट्रियोटिजम युज गर्छु, होइन। तर उनीहरूमा एउटा कुरा गर्छ क्या, बत्ती त फुल टाइम आउँछ भन्छ, होइन। म नेपाल 3 वर्ष फर्स्ट टाइम 17 वर्ष फर्केको, होइन। त्यतिखेर आउने बेलामा एकचोटि बत्ती गएको थिएन क्या मेरो, म दाइको घरमा बस्ने बेलामा। अनि म त सोच्छु, नेपाल त खतरा एडभान्स भएछ, बत्ती जान्न, इन्भर्टर चलाउँदो रहेछ नि त।
बटम थिङ के, बेलायतले संसारको सबै रिसोर्सलाई कोलोनाइज गरेर खाएर पचाएर, होइन, कहाँ पुग्यो नि त आजको दिनमा, होइन? र आजको दिनमा बेलायत कहाँ छ त्यो पनि हामीलाई थाहा छ, होइन? I don't want to get into that, होइन? तर त्यो त 300-500 वर्ष अगाडि बनिसकेको देश हो नि त, होइन? मेरो संविधान 10 वर्ष अगाडि आएको, यो संविधान पनि बेचारा अस्ति भर्खर झन् झन्डैले ऊ खारेज हुन लाग्छ यो संविधान, होइन? भनेपछि you have to give it time के। I feel the pain, I understand the pain, होइन? But we cannot compare us with Bollywood, होइन? 75 years of history छ त्यहाँ मजाले, एटलिस्ट इन्डिपेन्डेन्ट भएपछि। बेलायतको त अब त्यो कुरै छोडौँ, होइन? अब त्यो कति रिसोर्सेस, कति रिसोर्सेस, होइन? बेचारा यत्रो रिसोर्सेसमा 5 करोडको फिल्म बनाउनु भएको छ, होइन? 50 करोड कमाओस् भन्ने मेरो पनि आशा छ, होइन? And I really hope this movie does well for you.
Thank you so much.
So that you make the second one, you make the third one, and then when we call for you to be the advisor, please pick up your phone. होइन? होइन त कविता, होइन? Because होइन, honestly, I take inspiration. अस्ति कवितासँग कुरा गरेपछि I take inspiration from you. हजुरले गर्दा म अफ एयर भनौँ होला, हामी मेमा के गर्दैछौँ भनेर। Because of you.
पनि।
Yeah, I'll tell you अहिले, होइन? Seven Summit, big shout out, होइन? यहाँ मैले जोडेँ, होइन? So again, everybody is inspiration. You making the sci-fi movie, अस्ति हामी जावामा बस्दाखेरि, you mark my words, I love sci-fi, होइन? So please, best of luck हजुरहरूलाई र I'll be one of the first ones to buy ticket and come and watch.
Please, thank you so much.
Thank you so much.
You know something, on that note, म मान्छेले प्रिमियर बोलाउँदाखेरि म जान्न कि, म सिनेमा हेर्न जान्छु। म एज अ कलाकार टिकट काटेर नै, किनेर नै, जस्ट that respect गरेर हेरिदिन्छु कि। We have to be an example ourselves भन्छु, होइन? Thank you so much, Sanjay.
त्यो टोइलेटमा जानु है, डिजे राजुको फेभरेट एडभाइस हो मेरो लागि।
फोटो राखिदिनु न के छ भने।
Thanks guys, goodbye everybody.